हेलो एभ्रिवान, यहाँ सम्पूर्ण सिभिल ब्याचका साथीहरूलाई आजको यस विशेष स्ट्रक्चर एनालाइसिस सेकेन्ड पेपरको जुन हाम्रो यो रिसेन्टली फाइनल 2025 को स्प्रिङमा हाम्रो जुन साथीहरूले इक्जाम दिनुभयो त्यो पेपरको आज हामी इन डिटेल डिस्कस गर्नेवाला छौँ। के के सोल्युसन हुन सक्थे, विद्यार्थीले इक्जाममा के के गरेर आए, टाइम पुग्यो कि पुगेन, विद्यार्थीका फिलिङ्स के थिए, ती सबै कुराहरू र विद्यार्थीले के एन्सर प्रेजेन्ट गरेर आज उहाँ होइन उनीहरूले चाहिँ आजको यो पेपरबाट यो डिस्कसनबाट चाहिँ के कुरा पाउन सक्छन् त्यो आज हामी इन डिटेल चर्चा गर्नेछौँ। ठिक छ। अब यो पेपर कस्तो भयो होइन, गाह्रो भयो कि सजिलो भयो, कसैको लागि एभरेज पनि भयो होला, तर म इन जनरल सबैको कुराहरू ओभरअल भ्यूमा बुझ्नुपर्दा विद्यार्थीहरूले के भने त नि उनीहरूकै भोटिङबाट हामी हेरौँ। मैले यो लास्ट टाइम तिन दिन अगाडि चाहिँ मैले यो क्वेसन एउटा तपाईँहरूलाई राखेको थिएँ, how was यो होइन तपाईँको 2025 को स्प्रिङमा भएको जुन स्ट्रक्चर एनालाइसिस सेकेन्डको जुन फाइनल पेपर थियो तपाईँहरूले कस्तो गर्नुभयो भनेर मैले तपाईँहरूलाई यहाँ पोस्ट गरेको थिएँ। त्यसमा तपाईँहरूको रेस्पोन्स के आएको थियो साथीहरूको भने यहाँ हेरौँ, तपाईँहरू आफै हेर्नुहोस् रेस्पोन्स के आएको थियो भने हाम्रो 80 जना साथीहरूले भोट भने यो धेरै नै हो, यो ह्युज एमाउन्ट हो साथीहरू। 80 जना साथीहरूले हुन त कतिले गर्नु भएको छैन त्यो मलाई पनि थाहा छ, तर ओभरअल यो 80 जनाको भोटले के रिप्रेजेन्ट गर्छ भने ध्यान दिएर सुन्नु साथीहरू है, 80 जना साथीहरूकोबाट चाहिँ के रिप्रेजेन्ट आउँछ भने पेपर एकदमै गाह्रो रहेछ पहिलाको कम्पेयरमा र लेन्दी त सधैँ लेन्दी हो। स्ट्रक्चर टू तपाईँहरूले कहिले पनि नसोच्नु कि टाइममा म सकाउँछु भनेर, एकदमै च्यालेन्जिङ हुनेवाला छ। 100 जनामा 4 जनादेखि 5 जनाले मात्र टाइममा सकाउला, बाँकीले त यो सकाउनेवाला कहिले पनि छैन। लेन्दी त जहिले पनि लेन्दी हो, तर पेपर कम्पेरिटिभली अहिले अलिकति गाह्रो आएको भन्ने मैले बोले होइन है साथीहरू। यो साथीहरू तपाईँहरू हामी जुन हाम्रो इन्जिनियरिङ एसपिरेन्ट साथीहरू नै हुनुहुन्छ उहाँहरूले नै बोलेका कुराहरू हुन्। 64% भनेको it's not a joke है। सो आउँ अब कहाँ गाह्रो भयो, के गाह्रो भयो, आज हामी सँगै बसेर इन डिटेल आज हामी एनालाइज गर्नेछौँ। र नेक्स्ट टाइम पेपर हुने बेलामा यी गल्ती चाहिँ हामीले गर्नु भएन, ती कुराहरूलाई हामीले रेक्टिफाई गर्दै करेक्सन गर्दै हामी अगाडि बढ्नेछौँ भन्ने बाचाका साथ आज हामी अगाडि बढ्छौँ। ल हेरौँ, तपाईँहरूकै सालको 2025 को स्प्रिङमा आएको पेपर हो, यो रिसेन्टली भएको नै हो होइन। अब अहिले हाम्रो फेरि यो रेगुलर ब्याचेसहरू चल्दैछ अथवा कलेजमा इनरोल हुँदै हुनुहुन्छ धेरै साथीहरू यो पेपरमा चाहिँ। यो पेपर मैले किन एनालाइज गरिरहेको छु भने धेरै साथीहरूलाई एटलिस्ट मैले कसरी एन्सर लेखेँ, के प्रेजेन्ट गरेर आएँ र अहिलेको यो डिस्कसनमा के रह्यो, के इम्प्रुभ गर्नुपर्छ भन्ने सोचका साथ चाहिँ मैले तपाईँहरूलाई यो भिडियो चाहिँ तपाईँहरूलाई बनाएर राखिदिएको छु। राम्रोसँग हेर्नु होला, तपाईँले यहाँबाट केही न केही तपाईँले बेनिफिट अभियसली पाउनुहुन्छ। ठिक छ। ल सो 25 को पेपरमा के आयो भने हामीलाई पहिलो क्वेसन छ तपाईँहरूको डिएसआईबाट क्वेसन आयो भनेको तपाईँको च्याप्टरबाट, इन्ट्रो भन्ने च्याप्टरबाट तपाईँहरूको 6 मार्क्स क्वेसन आएको छ। यो हामीले बारम्बार क्लासेसहरूमा पनि, अनलाइन क्लासेसहरूमा पनि तपाईँहरूलाई एउटा प्याटर्नमा हामीले गाइडेन्स गरेर तपाईँहरूलाई बारम्बार भनिरहेकै कुरा हो। ठिक छ। सिम्पल आएको छ, यो टपिक एकदमै बेसिक छ, यो तपाईँलाई 6 मार्क्स तपाईँलाई केही पनि छैन। अब यहाँ धेरैजना चिप्लिने कहाँ हो भने त्यो मेम्बर गन्दाखेरि बिगारिदिन्छ, एउटा कुरा भयो। अर्को कुरा भनेको फ्रेम हो कि ट्रस हो छुट्याउन सक्दैन, अझै पनि छ क्या धेरै साथीहरूको यो विडम्बना। अब के भन्ने मैले है, स्टिल साथीहरू रटेर जान्छ यो फ्रेम हो यो ट्रस हो भनेर पास्ट कलेक्सनको इक्जाममा हेर्छन्, ए यहाँ फ्रेम भनेको छ, अँ यो फ्रेम रहेछ है, यो ट्रस भनेको रहेछ, यो ट्रस है भनेर रटेर गइरहेछ। अझै पनि त्यतिसम्म साथीहरूलाई गाह्रो भइरहेछ। ठिक छ। ल त्यसपछि तपाईँहरूको यो केबाट आएको छ, आइएलडी च्याप्टरबाट आएको छ। जहिले पनि आउँछ यो 9 मार्क्सको क्वेसन या 7 को या 8 को क्वेसन जहिले पनि आइरहन्छ, 915 भइहाल्यो, सकिहाल्यो। त्यसपछि हामीलाई च्याप्टर हाम्रो 2 बाट आएको छ, कन्सिस्टेन्सी डिफर्मेसन मेथड भन्ने छ हाम्रो च्याप्टर 2। यहाँबाट जहिले पनि एउटा ट्रस आउँथ्यो तपाईँहरूलाई चाहिँ, तर प्याटर्न अलिकति चेन्ज भएको रहेछ। अहिले तपाईँहरूलाई धन्न तपाईँहरूलाई अरमा राखिदिएको रहेछ, अरमा तपाईँहरूलाई फ्रेम राखिदिएको रहेछ। तर मलाई राम्रोसँग थाहा छ यो फ्रेम कसैले पनि गर्नुहुन्न, कसैले गर्नुहुन्न। यो फ्रेम गर्ने साथीहरू भनेको रेगुलर ब्याचका जसले स्ट्रक्चर 1 पढेर 2 मा जानु भएको छ र 1 को उहाँलाई केही बेसिक आइडिया छ, केही नर्मल कन्सेप्ट छ भने उहाँहरूले यो क्वेसनलाई एटेन्ड गर्नुहुन्छ। मैले फेरि पनि भनिरहेको छु है, जसले अहिलेसम्म त्यो स्ट्रक्चर 1 पढेबाट ग्याप भयो या त्यसपछि उहाँले स्ट्रक्चर 1 को हाम्रो एउटा च्याप्टर छ भर्चुअल वर्क मेथड भन्ने च्याप्टर छ, जसले यो कन्सेप्टलाई रिभाइज गर्नु भएको छैन, जसले यो कुराहरू हेर्नु भएको छैन, उहाँले त यो गर्न सक्नुहुन्न, हुन्न, कुनै पनि एङ्गल गर्न सक्नुहुन्न। तर फेरि यो सजिलो छ है, फेरि सजिलो छ। म कुन सेन्समा भनिरहेको छु भने ट्रस पनि सजिलो छ, फ्रेमभन्दा ट्रस सजिलो हो, तर टाइम यसले फेरि लास्टै खाइदिन्छ हाम्रो। तपाईँको 15 मार्क्सको क्वेसन छ, अब यसलाई यो ट्रस क्वेसन सल्भ गर्न थाल्यो भने तपाईँको मिनिमम 1 घन्टा, म्याक्सिमम तपाईँको 1.5 देखि 2 घन्टा पनि तपाईँहरूको यसमा जान्छ। 3 घन्टाको पेपर छ अनि सबै भएभरको समय यसलाई दियो भने के हुन्छ होला?
बर्बाद हुन्छ हो। सो त्यो हिसाबले फ्रेम धेरै छिटो हुन्छ। फ्रेम तपाईँहरूले लगभग 40 देखि 45 मिनटमा तपाईँहरूले सकाउन सक्नुहुन्छ। स्पिड गर्नुभयो भने 40 देखि 45 मिनटभित्रमा तपाईँहरूले सकाइदिनुहुन्छ। यो एकदमै सर्टकट छ कि यो फ्रेमवाला चाहिँ। त्यही भएर यो फ्रेम गर्ने भनेको त्यही साथीले हो जो साथीलाई तात्तातै छ। भर्चुअल वर्क मेथडमा हामीले जुन फ्रेमको कन्सेप्ट पढाएको थियौँ, जसलाई तात्तातै छ, जसले चाहिँ त्यो कन्सेप्ट हेरेर जानुभएको थियो उहाँहरूले गर्न सक्नुहुन्छ। अदरवाइज यो क्वेसन सल्भ हुनेवाला छैन। त्यो कुरा पनि आज हामी यसमा डिस्कस गर्नेवाला छौँ, ठिक छ। दुइटै एप्रोच तपाईँहरूलाई म भन्छु। अब यो अरमा आएको छ, तपाईँहरूलाई नेक्स्ट टाइम पनि यसरी नै फ्रेम र ट्रस अरमा आइदियो भने तपाईँहरू लक्कीमा पर्नुहुन्छ, ठिक छ। किनभने ट्रसबाट हामी 1.5 घन्टा हामी यहाँ फाल्दैनौँ, फाल्दै फाल्दैनौँ। हामी के गर्छौँ, जस्ट 40 मिनट हामी यहाँ अप्लाई गरेर बाँकी रहेको समय हामी के गर्छौँ, 50 मिनट हामी जोगाउँछौँ। त्यो सेभ गरेको समयलाई हामी अरू नेक्स्ट क्वेसनहरूमा एटेम्प गर्छौँ, ठिक छ। र धेरैको विडम्बना छ, गर्ने भनेको 60 देखि 70 नि तपाईँहरूले इक्जाममा तपाईँहरूले भ्याउनेवाला छँदै छैन। गर्न आउँछ, यो तपाईँहरूलाई ट्रस गर्न नआएको हो र होइन नि त, तपाईँहरूलाई ट्रस मजाले गर्न आउँछ। टाइम नपुगेर तपाईँले आदि गर्नुभएको, त्यो पनि मलाई राम्रोसँग थाहा छ। ट्रस गाह्रो होइन, तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने सबै भएभरको तपाईँहरूको स्ट्रक्चर टूको जति पनि तपाईँको कन्सेप्ट हेर्नुहुन्छ, सबै कन्सेप्ट मध्ये सबैभन्दा इजिएस्ट कन्सेप्ट यही नै हो। योभन्दा एकदमै सजिलो कन्सेप्ट कुनै पनि छैन। यो र लास्टको यो फर्स्ट च्याप्टरको कन्सेप्ट, योभन्दा सजिलो कन्सेप्ट कुनै पनि छैन, कहीँ पनि छैन, ठिक छ। तर कन्सेप्ट नजानेर हो त तपाईँहरूले होइन, यो साथीले गर्नुको मेन कारण चाहिँ त्यो होइन कि टाइम नपुगेर तपाईँहरूले नभ्याउनु भएको, त्यो कुरा पनि आज हामी डिस्कस गर्ने छौँ, ठिक छ। सो त्यसपछि तपाईँहरूलाई स्लोपको क्वेसन आयो च्याप्टर 3 को। स्लोप र स्लोपबाट त 15 मार्क्सको क्वेसन जहिले पनि आउँछ। मैले बारम्बार तपाईँहरूलाई भनिरहेकै हुन्छ अनलाइन ब्याचहरूमा या रेगुलर तपाईँहरूलाई जुन मैले यो च्यानलमा चाहिँ भिडियोहरू अपलोड गरेर हुन्छु, त्यहाँ मैले हरेक भिडियोमा भनेकै छु तपाईँहरूलाई, होइन। अब यहाँ विद्यार्थीहरू कहाँ झुकिन सक्ने ठाउँ भन्दा चाहिँ म यो झ्याप्प देखेँ। यो पहिलो क्वेसन त यो देख्ने बित्तिकै विद्यार्थीहरू पर सरिहाले, ओहो यो त हेरेको छैन यार, धन्न यो फर्मुला त पढ्दै पढिएन यार, थुक्क हामीले चाहिँ यस्तो फर्मुला पढियो, यस्तो फर्मुला पढियो, बिचमा पोइन्ट आउट पढियो, युडिएल पढियो, होइन, अनि यसो अलिकति मोमेन्टसम्म पढियो, तर यार यो छोडेर गयो मुला यही आएछ भन्ने धेरैले म होइन मनमा नै पनि भन्यो होला झ्याट्टा हेर्दाखेरि। अनि कतिले के यार स्किप गरिदिए, यसो छोडे यो छोडिदिए, त्यसपछि यसो हेरेको डाउन साइड सेटलमेन्ट भन्यो। अझै पनि यहाँ धेरैजना साथीहरूको अझै पनि प्रब्लम छ कि सेटलमेन्टमा यो 5 mmले भनेको छ, अपलिफ्टमा यो भनेको छ, के भनेको हो, प्लस माइनसमा अझै पनि धेरै साथीहरू झुकिन्छ। मलाई राम्रोसँग थाहा छ। धेरैजनालाई त यसले नै फरक पारे, मेम्बर पनि लामो आइदियो, एउटा दुईवटा तिनवटा चारवटा भइदिए हाम्रो त्यसको स्पान पनि, त्यसले गर्दा अझै लेन्दी भइदियो। सो त्यो हिसाबले विद्यार्थीले के गर्यो भने टाइम त यसमा अभियसली जाने त भयो भयो नै, प्लस यो देखेर पनि छोडे। तर वास्तवमा यो क्वेसन के थियो भने तपाईँहरूको यो दुईवटा ब्रेक पार्ट थियो कि, भनेको यो एउटा ए भन्ने पार्ट छुट्टै थियो, भनेको तपाईँको यो कति हुन्छ हाम्रो यहाँ, यो तपाईँको कति हुन्छ डब्लुएल स्क्वायर बाई तपाईँको 30 हुन्थ्यो, यो तपाईँको डब्लुएल स्क्वायर बाई के हुन्थ्यो हाम्रो 20 हुन्थ्यो। फेरि यो के हुन्छ डब्लुएल स्क्वायर 20 हुन्थ्यो, यो डब्लुएल स्क्वायर बाई के हुन्थ्यो हाम्रो 30 हुन्थ्यो। सुरुको minus, left side minus, right side plus, यो गर्ने खालको क्वेसन हो वास्तवमा, होइन। धेरैले गर्नु पनि भयो होला, तर कतिलाई कसैको मनमा टच भइरह होला। अहिले मैले भनेका कुराहरू चाहिँ कतिले यो फिल पनि गर्नुभएको छ। पहिलो पटक यो क्वेसन नगर्दाखेरि चाहिँ कतिलाई के लागेको थियो भने यो चाहिँ यो रोलर भन्ने सपोर्ट त्यहाँ थिएन भन्ने कतिले एजम्सन गरेको थियो कि थिएन भने चाहिँ त फुल हुने भयो यो त बिम, अनि यसको छुट्टै फेरि यसको छुट्टै फर्मुला छ -5/96 WL square by यो हो कि भन्ने मान्छेको धेरै दिमागमा मान्छे त गइसकेका छ। सो त्यो गइसकेपछि विद्यार्थीलाई के फिल भएछ भने ओहो मैले त यो फर्मुला हेर्दै हेर्ने यार बिर्सेँ यार भन्छ। अनि यो विद्यार्थीले के गर्छ क्वेसनलाई लास्टमा गर्नु खोज्छ, लास्टमा गर्दा भ्याउँदैन, ठिक छ। तर यो क्वेसन यहाँ रोलर यो सपोर्ट यसलाई ब्रेक गर्नु पर्यो, ब्रेक गर्दाखेरि यसको छुट्टै पार्ट यसको छुट्टै पार्ट हो भन्ने पहिला तपाईँहरूले बुझ्नु पर्यो। बाँकी त यो मेन कुरा यो स्लोपमा बुझ्नुपर्ने भनेको यो सेटलमेन्ट कुनै कुराहरू हो, अरू त केही पनि छैन, बेसिक फर्मुला छ होइन। Fixed moment for AB plus 2 EI by L 2 theta A minus theta B 2 theta A plus theta B minus something गरेर हामीले इक्वेसन सल्भ गर्ने हो, अरू केही पनि होइन वास्तवमा, ठिक छ। यो पनि हामी अहिले त्यहाँ डिस्कस गर्नेछौँ। आऊ कहाँ कहाँ तपाईँहरूको डाउट भएको तपाईँहरूलाई म त्यो सरस्वती भनिदिएको छु, तर लेन्थ वाइज चाहिँ लामो हो, अलिकति तपाईँहरूलाई यसमा टाइम चाहिँ बढी नै खान्छ। त्यो मैले एकदम फिल गरेको कुरा हो। क्वेसन पेपर मैले यसो विद्यार्थीहरूसँग अनलाइन ब्याचको साथीहरूसँग मैले क्वेसन पेपर चाहिँ मागेको पनि थिएँ, के कस्तो आयो, किन पढाइसकेपछि अलिकति त्यो एउटा क्युरियोसिटी चाहिँ हुन्छ नै, पेपर कस्तो आएको थियो, सोचे अनुसार पेपर आयो कि आएन भन्ने चाहिँ हुन्छ होइन। ल त्यसपछि मैले सरस्वती एकचोटि हेरेँ, अनि तपाईँहरूलाई अर्को आउँ मोमेन्टमा आउँ, मोमेन्ट पनि तपाईँहरूलाई अलिकति उटपट्याङ सोधेको हो कि भन्ने फिल भएको थियो। जो जसले साथीहरूले कन्सेप्ट विदाउट कन्सेप्ट नबुझिकन जानुभएको थियो उहाँहरू त चिप्ले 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 उहाँहरू है। केही कन्सेप्ट बुझेका साथीहरूले मात्र यो एटेम्प गर्न सक्छ। यो यता यो ताङराङ तुङरुङ दिएको भएर यो बढी चाहिँ मेम्बरहरू दिएर न यहाँ कुनै सपोर्ट छ होइन। फ्री इन्ड भएको कारणले गर्दाखेरि केही विद्यार्थीहरूलाई धेरै घुमायो पनि र क्वेसन पनि लेन्थी बनाइदियो होइन। यहाँ एउटा एक्स्ट्रा मेम्बर थपिदिएको छ। क्वेसन ठिकै छ, एभरेज क्वेसन हो, तर पहिलोपटक हेरेर जाने साथीहरूको लागि चाहिँ यो एभरेज होइन, यो च्यालेन्जिङ क्वेसनवाला यो नै हो क्वेसन चाहिँ है। अब कतिको प्र्याक्टिस गर्नुभएको थियो मोमेन्टको, उहाँहरूले कुन कुन लेभलको क्वेसन हेर्नु भएको थियो, सिम्पल हेरेर जानुभएको थियो कि होइन, त्यो कुराले पनि एकदम म्याटर गर्छ। ठिकै छ। यसमा मेन झुकिने चाहिँ कुरा कहाँ हो भने डिएफमा हो मेन झुकिने कुराहरू चाहिँ। अब कहाँ जिरो गर्ने कहाँ एक राख्ने भन्ने साथीहरूमा चाहिँ एकदमै झुकिन्छ। अनि यहाँ एकवाला कन्डिसन पनि छ, डिस्ट्रिब्युसन फ्याक्टर हाम्रो डिएफ वानवाला कन्डिसन पनि छ र यो फ्री इन भयो भने चाहिँ डिएफ कति राख्ने भन्ने साथीहरूलाई चाहिँ एकदम प्रब्लमेटिक पनि भयो होला, कहाँ जिरो हो कहाँ एक हो भन्ने साथीहरू, जो जो साथीहरूले राम्रोसँग कन्सेप्ट बुझेर जानु भएको थिएन, ऱ्यान्डमली एक दुईवटा क्वेसन पिकअप गरेर चाहिँ इक्जामको बेस भनेर जानुभएको थियो, उहाँहरूलाई त अभियसली गाह्रो भयो भयो, प्लस टाइम पनि अलिकति यो अब इन जनरल सोएको कम्पेयरमा त छिटै हुन्छ होइन। धन्य सोया आएन तपाईँहरूलाई, सोया आइदिएको भए तपाईँहरूलाई फेरि यहाँ अर्को महाभारत हुन्थ्यो, धन्न सोया आएन। यो क्वेसनमा पनि के के तपाईँहरूले प्रब्लम गर्नुभयो, तपाईँहरूको सोल्युसन तपाईँहरूले कसरी प्रेजेन्ट गर्नुभयो, आउनुहोस् हामी आज यहाँ मजाले डिस्कस गर्छौँ, ताकि तपाईँहरू पढ्न थालिहाल्नुहोस् है। यो पेपर एनालाइसिस मैले किन गराएको हो भने तपाईँहरूलाई फिल भइसकेपछि है, धन्न वेट नगर्नुहोस् कि तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु, रिजल्टलाई कुर्ने कामै नगर्नुहोस्। बवाल भएको छ भने त भइहाल्यो, पास सकि नै हाल्यो, अदरवाइज 2 महिना भयो भने तपाईँहरू किन वेस्ट गर्नुहुन्छ होइन। मजाले तपाईँहरू अब बुक निकाल्ने होइन, मेरो साँच्चीकै मेरो यो मैले सोचे जस्तो पेपर भएको छैन, अब म तयारी गरिहाल्नुपर्छ है, छिटो गर्नुपर्छ, ताकि 2 महिनाभित्र त एटलिस्ट म रेडी भएर त बस्न सक्छु नि त। त्यो माइन्डसेट चाहिँ तपाईँको हुनु पऱ्यो कि एकदम चिल्याक्समा एकदमै वेट गरेर बस्ने चाहिँ होइन है, तयारी गरेर बस्नु, तपाईँलाई घाटा 1 रुपियाँ हुनेवाला छैन, मजाले प्र्याक्टिस गर्दै बस्नु होला, ठिक छ। यो सबै कुरा तपाईँलाई आज हामी इन जनरल हामी डिटेलमा सोल्युसन त गर्दैनौँ, लास्टको हाम्रो यसको एन्सर कति आउँछ हामी भन्दैनौँ, तर स्टेपमा के के हुनुपर्छ, के के कुराहरू डिएफ फिक्सिङ मोमेन्टहरू के के कति आउँछ हामी त्यो चाहिँ निकाल्छौँ, ताकि त्यति भएपछि तपाईँलाई फिल हुन्छ कि मैले कतिको गरेँ कतिको गर्न सकिनँ भन्ने कुरा तपाईँलाई चाहिँ आफै पनि तपाईँले क्यालकुलेसन गर्न सक्नुहुनेछ, ठिक छ। त्यसपछि हाम्रो स्टिफनेसबाट क्वेसन आयो। स्टिफनेसबाट योबाट जहिले पनि 10 मार्क्स क्वेसन आउँछ, तर यसपालि 15वटा आइदियो, 15को आइदियो। क्वेसन ठिकै छ, एभरेज क्वेसन चाहिँ, यो क्वेसन मजाले गर्न सकिन्छ, अलिकति लेन्थी चाहिँ भयो भन्ने कुरा चाहिँ हो, त्यो चाहिँ मैले मान्छु है त। त्यसपछि गएर यो क्वेसन ठिकै थियो, एभरेज क्वेसन नै हो यो क्वेसन, तपाईँको जहिले पनि एभरेज यो क्वेसन चाहिँ एभरेज आएको थियो, तपाईँले टाइममा सकाउनुहुन्छ। प्लास्टिकको चाहिँ प्लास्टिक हिन्ज एनालाइसिस भन्ने टपिक थियो, यो तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ, यसमा कुनै आपत्ति थिएन। त्यसपछि यो क्वेसन पनि तपाईँको पास्ट कलेक्सनमा तपाईँको रिपिटली आएकै क्वेसन हो। यो क्वेसन तपाईँले हरेक इयरमा तपाईँहरूको चाहिँ त्यो सेमेस्टरमा तपाईँले हेर्नुहुन्छ भने स्ट्रक्चर टूको चाहिँ यो क्वेसन जहिले पनि रिपिटेड भएको छ। यो केस 1 हो, यो केस 2 हो, त्यो दुईवटा केस गर्नु पऱ्यो। अब जसले पास्ट कलेक्सन क्वेसन हेरेर जानुभएको थियो उहाँको लागि त यो चिट्ठै भयो होइन, लक्किली उहाँले देखेको क्वेसन आयो। अब जसले हेर्नु भएको थिएन अब उहाँको लागि त के को चिट्ठा भन्ने हो अब होइन। यसरी यहाँ क्वेसन गर्न गाह्रो भइरहेछ, पढेको मोमेन्ट र स्लोपले यसरी त यहाँ झुलाइदिइरहेछ, त्योमाथि यस्ता नयाँ नयाँ क्वेसन हाल्दै बसी झन् के गर्ने होइन। अब यो सिकेन्ड अब भन्छ के के भन्छ भन्छ है, गाह्रो छ अब यस्तै हो। र लास्टमा छ डाइरेक्ट स्टिफनेस। यो च्याप्टर मलाई जहाँसम्म लाग्छ डाइरेक्ट मेथड भन्ने छ, डाइरेक्ट स्टिफनेस हो। हाम्रो स्टिफनेसको भाइ हो यो चाहिँ, दाई भनौँ, भाइ पनि नभनौँ, दाई हो, अलिकति कडा खालको दाई हो यो ऊ चाहिँ। स्टिफनेस चाहिँ हाम्रो भाइ हो है, कताको स्टिफनेस हाम्रो भाइ हो, यो चाहिँ हाम्रो दाई हो, ठिक छ। अलिक कडा हुनुहुन्छ तर फेरि सिम्पल छ। फेरि हामीले एउटा चाहिँ फर्मुला एउटा प्याटर्न छ, 4 बाई 4 म्याट्रिक्स बनाउनुपर्छ यसमा चाहिँ। तर यो टपिक चाहिँ धेरैले छोडेर जान्छ, किन हो किन मलाई थाहा छैन, अब त्यो गाह्रो भएर हो कि उनीहरूले फर्मुला पनि अब नजानेर हो, त्यत्रो भेग पढिसकेको हुन्छ, यसैमा उनीहरू अल्झेर बसेको हुन्छ। नर्मल फर्मुला के थियो भने हामीले यसमा चाहिँ 12 EI by L cube 6 EI by L square minus 12 EI by L चाहिँ L cube 6 EI by L square भन्ने हाम्रो फर्मुला छ कि, ठ्याक्क 4 बाई 4 म्याट्रिक्सको फर्मुला छ। तपाईँले त्यति फर्मुला याद गर्नुभयो भने तपाईँको यो एन्सर 10मा 10 तपाईँले पाउनुहुन्छ। अब ठिक छ। अब तपाईँहरूलाई कसरी प्र्याक्टिस गर्नुभयो होइन, कलेजहरूमा तपाईँले कसरी प्र्याक्टिस गर्नुभयो, सेल्फ तपाईँले कसरी हेर्नुभयो होइन, यी कुराहरूले पनि म्याटर गर्छ। डाइरेक्ट स्टिफनेस भनेको तपाईँहरूलाई म तपाईँलाई सिधै भनिदिन्छु, बोनस मार्क्स हो तपाईँहरूलाई, तर धेरैले यसलाई छोडेर जान्छन्। मैले धेरैको यो तपाईँहरूलाई पढाएको एक्सपिरियन्सले पनि भनिरहेको छु र हामीले पढ्दा पनि हामीले इभन दो हामीले चाहिँ आफूले पढ्दा पनि ब्याचलर लेभलमा चाहिँ हामीले यो क्वेसन उठाउँदै गर्दाखेरि धेरैले यो टपिकलाई छोडेर जान्थ्यो। हाम्रै ब्याचमा पनि याद छ कि मैले त्यो कुराहरू याद गरिरहेको छु, यो 99% साथीहरूले छोडेर जानुहुन्छ यो टपिकलाई, बुझ्दै नबुझेर कि के हो के हो, यो डाटै नबुझेर त्यतिखेर। अब अहिले बल्ल क्ल्यारिटी भयो होइन, त्यो कुराहरू सिक्दै गएपछि प्र्याक्टिस गर्दै गइसकेपछि केही पनि रहेनछ भन्ने कुराहरू भयो। त्यतिखेर हामीलाई भनिदिने मान्छे कोही पनि थिएन होइन, गाइडेन्स गर्ने मान्छे कोही पनि थिएन। I hope अब आजको यो कन्टेन्ट तपाईँहरूले सबै कुराहरू पाउनुहुन्छ, ठिक छ। सो त्यही भएर भिडियोलाई तपाईँले लास्टसम्म हेर्नुहोस्, एकदम फ्रुटफुल हुनेवाला छ। र यो पेपर के कस्तो भयो तपाईँहरूले आफ्ना गरेको एन्सरसँग ट्याली गर्नुहोस्, के कतिको इम्प्रुभ भयो, राम्रो भएन भने ठिक छ, it's okay, अब कन्टिन्यू गर्नुहोस्, बुक निकाल्न थाल्नुहोस्, रिजल्टलाई कुर्ने होइन, 2 महिना अझै बाँकी छ रिजल्ट आउनलाई, मजाले अब घोटिन थाल्ने, फेरि आफ्नो इम्प्रुभ गर्न थाल्नुहोस्, कहाँ मेरो ल्याक भयो, के गर्न सकिनँ मैले, त्यो कुराहरू गर्नुहोस् होइन।
सेल्फमा भइरहेछ छैन, एटमको एटम गइरहेछ होइन, अब जति गरे पनि हुनेवाला छैन भने हाम्रो टिमलाई तपाईँले कन्ट्याक्ट गर्नुहोस् होइन। हामीले तपाईँलाई चाहिँ के गर्छौँ, यसमा चाहिँ तपाईँहरूलाई यो सब्जेक्टमा तपाईँहरूलाई राम्रो स्कोर गर्न तपाईँहरूलाई हामी गाइड गर्नेवाला छौँ। ल, सो आज चाहिँ हामी पहिलो के गरौँ भने पहिलो क्वेसन छ हाम्रो। यो क्वेसन तपाईँहरूलाई मैले यतातिर राख्न पाएको अझ बेटर हुन्थ्यो, क्वेसन हेर्दै गर्नु पर्यो होइन, यहाँ क्वेसनै छैन, फेरि तलतिर गर्नु पर्यो। ल म आउँछु है त, ल डन। सो तपाईँहरूलाई यो च्यानलको बारेमा थोरै भनिदिइहालेँ मैले। हाम्रो यो च्यानल इन्जिनियरिङ एस्पिरेन्ट नेपाल चाहिँ तपाईँहरूलाई चाहिँ हामीले अनलाइन र फिजिकल क्लासेसहरू तपाईँलाई प्रोभाइड गरिरहेको छौँ, ठिक छ। लाइसेन्स प्रिपेरेसनको ब्याचेसहरू साथीहरू हुनुहुन्छ, ग्रुपमा हुनुहुन्छ, कोही पढ्ने इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि हामीले यो क्लासेसहरू रन गरिरहेको छौँ है, तपाईँहरूले चाहिँ हामीलाई सम्झिनु होला। अनि त्यसपछि हाम्रो चाहिँ कुनै सफ्टवेयरको क्लासेसहरू, तपाईँहरूले सफ्टवेयरको क्लासेसहरू तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, अटोक्याडहरू होइन, त्यसपछि गएर तपाईँको बेसिक अहिले तपाईँहरूलाई ब्याचलरमा नभई नहुने कि नभई नहुने त यही मेन तपाईँलाई अहिले अटोक्याड नै हो। त्यसपछि फर्दर तपाईँले ब्याचलर सकाइसकेपछि तपाईँ लास्ट एन्डिङ सेमेस्टर पुगिसके तपाईँहरूलाई इट्यापसम्म तपाईँलाई केही बेसिक नलेज भयो भने तपाईँहरूलाई एज अ साइट इन्जिनियर भनौँ या भित्रै तपाईँलाई इन्टर्न काम गर्नु पर्दाखेरि कुनै पनि कन्सल्टेन्सीहरूमा चाहिँ यी बेसिक सफ्टवेयरका नलेजहरू प्र्याक्टिकल एक्सपर्टहरूलाई नै हामीले बोलाएर चाहिँ तपाईँहरूलाई चाहिँ हामी यो क्लासेसहरू पनि प्रोभाइड गर्छौँ, ठिक छ। सफ्टवेयरको क्लासेसहरू एकदमै चाहिनुपर्ने कुरा हो, एकदम स्किलफुल चाहिँ यो हाम्रो चाहिँ प्याकेज हो। तपाईँहरूलाई यदि चाहिन्छ होइन, हामी चाहिँ एकदमै नोमिनल कस्टमा चाहिँ एकदमै एक्सपर्टबाट पढ्न तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले हाम्रो टिमलाई चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। वाट्सएप र टेलिग्राम तपाईँहरूलाई मैले यहीँ राखिदिएको छु, युट्युबमा जाने होइन, यहाँ आउनुहोस् तपाईँहरू, यहाँ तपाईँहरूलाई मैले एउटा ग्रुप राखिदिएको छु, त्यो ग्रुपमा तपाईँहरू कनेक्ट हुनु, ठिक छ। अब यो वाट्सएप मलाई पर्सनल गर्नुहुन्छ भने मेरो त्यो नम्बरमा तपाईँहरूले चाहिँ मसँग जोडिन सक्नुहुनेछ। यो चाहिँ हाम्रो वाट्सएप र टेलिग्राम चाहिँ हाम्रो यो चाहिँ के हो त भन्दाखेरि तपाईँहरूको डिस्कसन ग्रुपहरू हो। इन्जिनियरिङ चाहिँ कोर्स सब्जेक्टहरूमा केही प्रब्लमेटिक केही डाउटहरू भयो या तपाईँहरूलाई नोट चाहियो भने यहाँ तपाईँहरूले गएर हेर्न सक्नुहुनेछ, ठिक छ। सो आउँ ल आउँ। सो अब हामी ढिला नगरिकन हाम्रो चाहिँ ब्याक टु हामी पोइन्टमा आइहालौँ। सो पहिलो क्वेसन सबैजना हेरौँ है साथीहरू त। सो पहिलो क्वेसनमा हाम्रो के थियो भने तपाईँहरूको पहिलो क्वेसन तपाईँहरूले मजाले हेर्नुहुन्छ भने पहिलो क्वेसन सिम्पल थियो, बेसिक थियो, तपाईँलाई बेसिक फर्ममा त थाहा हुनुपर्छ तपाईँहरूलाई होइन। सो यो क्वेसन हाम्रो साथीहरू के हो, फ्रेम हो, यो हाम्रो के हो, ट्रस हो, that's all. ल अब तपाईँहरू मजाले बस्छ तपाईँले यहाँ के गर्नु पऱ्यो, मेम्बर र फ्रेमहरू तपाईँले गर्नु पऱ्यो। ल आउनुहोस्, हाम्रो फर्ममा के थियो अरे, डिएस ई एक्सटर्नल के हुन्थ्यो, आर माइनस 3, डिएसआई हाम्रो कति हुन्थ्यो। तपाईँलाई बेसिकमा अब तपाईँलाई भनिदिन्छु, क्यालकुलेसन गर्ने र क्यालकुलेटर बोकेर के गर्नुपर्ने हो, एन्सर तपाईँले निकाल्नु। तर तपाईँलाई के के छोड्नुहुन्न र विद्यार्थीले कहाँ कहाँ मिस्टेक गर्छ त्यो पार्ट चाहिँ तपाईँहरूलाई म अहिले भनिदिन्छु, ताकि यदि भइसकेपछि नेक्स्ट पेपरमा तपाईँहरूले फेरि यी मिस्टेकहरू तपाईँहरूले चाहिँ गर्नु भएन, या भनौँ तयारी तपाईँहरूको चाहिँ नेक्स्ट लेभलमा तपाईँहरूले चाहिँ अगाडि बढाउनु पर्यो, ठिक छ। ल सो एक्सटर्नल are minus 3 यसमा समस्या भएन, 2 2 सबै यदि मेरो हिन्ज हो भने 2 2 2 2 6 टोटल 8वटा सपोर्ट भयो, 8 माइनस 3 गर्नु सक्दा तपाईँको 5 आयो, ठिक छ। यहाँसम्म के प्रब्लम छ कसैलाई? I think कसैलाई पनि छैन जस्तो लाग्छ मलाई है त। सो त्यसपछि मैले के गर्नु पर्यो भने मलाई डिएसआई भनेर निकाल्नु पर्ने छ। डिएसआई फर्ममा के हो हाम्रो 3C minus are dash भन्ने हो। सो are ड्यासमा के थियो हाम्रो, are dash भनेको इन्टरनल हिन्ज। यदि क्वेसनमा इन्टरनल हिन्ज आउँछ भने are dash राख्ने। अहिले यहाँ इन्टरनल हिन्ज छ छैन, क्वेसनले केही पनि भनेको छैन, यहाँ इन्टरनल हिन्ज पनि भनेको छैन। अब धेरैलाई के लाग्छ भने सर म त यो ब्ल्याक स्पोट देखेँ अनि यो ब्ल्याक स्पोट देखेको भएर सर मैले सबैलाई इन्टरनल हिन्ज मानिदिएँ, त्यो झुकिन सक्छ विद्यार्थीहरू त्यसरी है, किनभने एउटा दुइटा भएको भए हुन्छ, सबैमा ब्ल्याक स्पोटमा चाहिँ कहाँ हुन्छ त्यस्तो खालको हुँदैन कहिले पनि है सबमा। अब तर कसैले मैले एजुम गरेर गरेँ सर भन्न पाउनुहुन्छ भने गर्नुहोस्, तर टाइम तपाईँहरूको धेरै खानेवाला छ यसमा। अब यसलाई पनि तपाईँले चाहिँ इन्टरनल हिन्ज मान्ने, यसलाई पनि मान्ने, यसलाई पनि कति टाइम तपाईँको एक्स्ट्रा जाँदैन, जान्छ। तपाईँलाई जनरली के हुन्छ भने इन्टरनल हिन्ज नै क्वेसनमा आएछ भने तपाईँले के लोजिक लगाउनुहोस् भने एउटादेखि दुइटा आउँछ कि र तिनटै आउला ल म्याक्सिमम आयो, त्योभन्दा बढी जाँदैन। कि इन्टरनल हिन्ज अर्को सेन्समा तपाईँहरूले के बुझ्नु पऱ्यो भने तपाईँलाई क्वेसन साइडमा यसो ब्याकअपमा राखेर तपाईँले इन्टरनल हिन्ज भनेर तपाईँलाई भनिदिन्छ कि क्वेसनले, कि क्वेसनले भनिदिन्छ, कि क्वेसनले भनेन भने दुईटादेखि तिनवटा आउला म्याक्सिमम भन्दैछु म, मिनिमम त एउटै आउला इक्जाममा। त्यसरी गर्ने कहिले पनि सबैमा तपाईँहरूको यो ब्ल्याक स्पोट छ भने तपाईँहरू आँखा चिम्लेर इन्टरनल हिन्ज चाहिँ राख्ने होइन कहिले पनि, ठिक छ। यो सेन्स तपाईँले कमन सेन्स चाहिँ तपाईँहरूले लाउनै पर्छ। यो आउने भनेको तपाईँको प्र्याक्टिस र सपोर्ट र तपाईँहरूको एकदमै प्रोपर तपाईँहरूको गाइडेन्सबाटै तपाईँले थाहा पाउने, अथवा तपाईँले यो कहिले पनि तपाईँले थाहा पाउनु हुँदैन। इक्जामको बेलामा मुखमा गएर चाहिँ स्याट्ट पेपर हेर्ने, स्याट्ट भन्ने अनि आफ्नो लोजिक लगाउने गर्न थाल्नुभयो भने तपाईँ जान्नुहुन्छ। सो त्यसको लागि अहिले हाम्रो के भयो, are dash 0 भयो, गेम फिनिस, ठिक छ। सो अब हामीलाई के चाहियो, 3C भन्ने चाहियो। 3 इन्टु सी कति छ हामीसँग, अब सी भनेको क्लोज लुप हो। अब क्लोज लुप हेर्नुहुन्छ भने यहाँ त भसकै छ। अब कतिले यसलाई सिङ्गल हेर्ने एकदमै खतरा छ कि यो है। ल आउँ यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22वटा, 22वटा क्लोज लुप छ। इन्टु 22 कति आउनु भयो? 66 आउनु भयो। ठिक छ। अब कसैले अब के मानेर गरेर हुन्छ, तर जनरली बुझ्नु पऱ्यो क्लोज लुप भनेको चाहिँ योबाट योसम्मको हाम्रो के भयो क्लोज लुप हो भनेर हामीले बुझ्नु पऱ्यो। ठिक छ। अरू कोही साथीहरूको केही सर मैले यसरी गरेँ यो रिजनको साथ गरेँ भन्ने तपाईँहरूलाई केही लाग्छ भने तपाईँहरूले कमेन्ट थ्रु पठाउनु होला, त्यो पनि मिल्न सक्छ एन्सर। तर मैले अहिले के गरेँ भने यसरी पनि मैले के गरेँ, यसरी यो यसले चार ठाउँमा ब्रेक गरेको भएर मैले चारवटा क्लोज लुप भनेर माने। तपाईँहरूलाई सान्दर्भिक लागेको तपाईँहरूले पढेको कन्सेप्ट है, मैले भनेकै राइट हुनुपर्छ भन्ने होइन, तपाईँहरूलाई लागेका कुरा चाहिँ तपाईँले सर मैले यसरी क्लोज लुप मानेको थिएँ, यसरी गर्दा यो कन्सेप्टबाट राखेर मैले एजम्सन मानेर गएको छु, यो मिल्छ कि मिल्दैन भन्ने तपाईँहरूको के छ भने ओपन डिबेट छ, आउनुहोस् तपाईँहरूले कमेन्टमा राखेर हामीहरूसँग अगाडि बढ्न सक्नुहुनेछ। ठिक छ। सो यसरी हामीले के गर्यौँ, डिएसआई र डिएसई र डिएसआई हामीले चाहिँ राख्यौँ। टोटल गर्नुहोस्, टोटल गऱ्यो भने हाम्रो कति 5 3 कति भयो हाम्रो लगभग 71 भनेर आयो। यसको 5 आयो, यसको चाहिँ टोटल क्लोज लुप कति छ अरे 3 3 6 1 2 3 4, 4 चौको 16 प्लस 6 कति हुनु 22 हुनु, 22 इन्टु 3 66 भयो, 66 प्लस तपाईँले 5 गर्नु चाहिँ 71 तपाईँको डिएसआई आउँछ। क्लोज अप ऱ्याप अप सक्यो पहिलो क्वेसन। दोस्रो क्वेसनमा के छ भने अहिले त यो एकदम सर्ट क्वेसन भर्खर मैले आफूले तपाईँलाई क्यालकुलेसन गरेर देखाइदिएको छु, सबै क्वेसनको यसरी सोल्युसन निकाल्न सकिँदैन, तर कन्सेप्ट भन्न सकिन्छ है, यसरी यति हुन्छ है, यति यति हुन्छ भनेर भन्न सकिन्छ। बाँकी त क्यालकुलेसन त सबैले मिलाइहाल्नुहुन्छ, यसमा त प्लस माइनस गर्ने काम हो, क्यालकुलेटर लिने हो गर्ने हो, कन्सेप्ट बुझेछ भने बाँकीको क्यालकुलेसनलाई खासै म्याटर भएर म्याटर चाहिँ गर्दैन। अब ट्रसको क्वेसन छ, ट्रसमा पनि सेम हो, एक्सटर्नल तपाईँ कति हुन्छ डिएसआई भनेको आर माइनस 3 हुने भयो, डिएसआई कति हुन्छ तपाईँको अब यसमा के हुन्छ, यसमा फर्मुला फरक छ होला, एम माइनस 2 जे माइनस 3 होला फर्मुला। कहिले कहिले मैले यहाँ फर्मुलाहरू लेख्दै गर्दा मिस्टेक हुनसक्छ है, तपाईँहरूले मलाई चाहिँ कमेन्ट थ्रु पनि सम्झाउनु होला, तर यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है त। ल आउनुहोस्, सबै मैले गरेको यहाँ राइट नै हुनुपर्छ भन्ने होइन, तर मेजोरिटी चाहिँ 99% तपाईँहरूलाई म राइट नै र एक्सपिरियन्स थ्रु नै बोलिराखेको हुन्छु। कहिले कहिले चिप्लिन सक्छ, तपाईँले चाहिँ मलाई चाहिँ तपाईँहरूले को पनि मलाई गाइडेन्स गरेको चाहिन सक्छ, तपाईँलाई मैले यति मात्रै भन्नु खोजेँ। ल आउनुहोस्। सो एम माइनस 2 जे माइनस 3 भन्ने फर्मुला छ हाम्रो इन्टरनलमा चाहिँ हो। सो यो एम भनेको मेम्बर, अब गर्नुहोस् मेम्बर, अब यो मेम्बर पनि विद्यार्थीले गर्न जान्दैन, नजानेको होइन कि हतार हुन्छ विद्यार्थीलाई, यति यति धेरै हतारमा उनीहरू रसमा हुन्छन्, गर्दा गर्दा एउटा मेम्बर उनीहरूले छोडिदिन्छ। जस्तै त्यो भएर जहिले पनि मैले विद्यार्थीलाई के बारम्बार के भन्छु भने नि, गर्ने बेलामा यसरी यसरी पेन्सिलले 1 2 3 4 यसरी गर्नुहोस् न, अनि बल्ल तपाईँहरू छुट्दैन त, गर्दा गर्दा आँखा चिप्लिसकेको हुन्छ, त्यहाँ मिसिङ भइहाल्छ। अनि इभन त यति सहिलो क्वेसन पनि विद्यार्थीले बिगारेर राखिदिन्छ, खतरा गरेको छ भन्छ, अनि रिजल्टमा फेरि सोचेको मार्क्स आउँदैन फेरि, अनि त्यसपछि अनि भयभरको चाहिँ गाली दिएर पोखरा युनिभर्सिटीलाई के भन्ने, भयभरको गाली दिन्छ होइन। आफ्नोमा भएको ग्याप चाहिँ देख्दैन होइन, मैले कहाँ बिगारेँ, के के इम्प्रुभ गर्नुपर्ने त्यो चाहिँ हामी हेर्दैनौँ, एकदम हामी रिसमा हुन्छौँ होइन, अनि कुरोकानी बिग्रिन्छ त्यसरी, अनि हामी फेरि इम्प्रुभ गर्न छोड्दैनौँ होइन, हामी इम्प्रुभ गर्न अफ गरिदिन्छौँ, त्यसले गर्दा कुरो बिग्रिन्छ। त्यही भएर तपाईँहरूलाई मैले के भन्छु भने यो मेम्बर चाहिँ यो क्वेसन जहिले पनि मेम्बर गर्ने र पेन्सिलले तपाईँले काउन्ट गर्दै जानु है, उस्तै परे मेरै पनि यहाँ छुट्न सक्छ क्या तपाईँहरूको है। ल आउँ, 1 2 3 4 5 6 7 8 9 10 11 12, अब यहाँ हेर्नु त गन्दा गन्दा म आफै झुकिसकेको छु यहीँ, ल हेर्नु यस्तो झमेला काम हो कि यो, त्यो भएर राम्रोसँग गर्नुपर्छ त। ल तपाईँहरूलाई म यहाँ अझ यसरी गर्छु है त, म आफै झुकिसकेको छु। ल एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा एघारवटा बाह्रवटा तेह्रवटा है। अब यी तलको दुईवटा यहाँ छोड्न मात्र बाँकी थियो, अब कतिवटा 13 भयो नि त, 14 15। सो यसरी गर्नु पर्यो मेम्बर, भनेपछि टोटल मेम्बर कति भयो 15 भयो। अब यो त बच्चाको खेल हो, यसमा तपाईँलाई म धेरै टाउको दुख्नु पर्दैन। अनि यो कति छ हाम्रो जोइन्ट त तपाईँले हेर्नु 1 2 3 4 5 6 7 8 9वटा जोइन्ट भयो। भनेपछि 15 माइनस 2 जे इन्टु 9 माइनस 3, 9 दुना 18 कति भयो, ठ्याक्कै 0 आउनुभयो। ओहो है, ठ्याक्कै 0 आयो नि त, ठ्याक्कै 0 आउनुभएको छ। ल 9 दुना 18 3 15, तपाईँको I think 0 आयो I think. त्यसपछि त बाँकीको एक्स्ट्रा कति छ, यहाँ 2 यहाँ 1 3 भयो। यो रोलर हो है साथीहरू, फेरि यसलाई फेरि हिन्ज मानेर आउँछ, फेरि यहाँ तलपट्टि के छ रोलर छ है, भनेपछि कति भयो यसको 1 यसको 2 3 भयो, 3 माइनस 3 गर्नु यसको पनि 0 आयो। तर यसरी त 0 0 वाला कन्डिसन त यो क्वेसन त बनेन नि त, इन्डिटर्मिनेट स्ट्रक्चर हो, 0 भन्दा बढी त आउनै पर्छ। यो क्वेसन रङ भयो कि हामीले गर्दाखेरि मिस्टेक गर्ने। ल अब म फेरि यसलाई यसरी ब्याकअपमा हेरिहाल्छु। त्यही भएर तपाईँलाई मैले बार बार भन्छु कन्सेप्ट बुझेन भने फेल खाइन्छ कि। अब यहाँ 0 त आउनै हुँदैन, इन्टरनल पनि 0 र एक्सटर्नल पनि 0, यो त हुनै सक्दैन है। कि क्वेसन रङ भयो, ध्यान दिएर हेर है साथीहरू, कि क्वेसन रङ भयो, क्वेसन काट्ने मान्छे हो कि हामीले गर्दा मेम्बर हामीले मिक्स गऱ्यौँ। ल अब एकचोटि फेरि एकचोटि गरौँ, अब त्यो पनि होइन भने त अब मैले यसमा के भन्न सक्छु, तर 0 चाहिँ आउनु हुनै कान्छा कान्छा कान्छीहरू हो।
है। 0 आयो भने चाहिँ रो मिल्दैन। 0 आउनु भनेको त हामीले त स्ट्रक्चर वानको डिटर्मिनेन्ट एनालाइसिस सल्भ गरिरहेको छ भन्ने देखिन्छ यसले, ठिक छ। ल आउनुहोस्, पहिला फेरि फेरि गनौँ। अब यी गर्दाखेरि मिस्टेक थाहा भयो नि त, अब हुनसक्छ नि त मैले गर्दा मिस्टेक हुँदैन र हो। अब यसले जिरोले के पत्ता लगायो भने मैले गनेको चाहिँ मिस्टेक हो भनेर पहिलो डाउट चाहिँ यसरी क्रिएट गरेँ कि, फेरि पनि गर्दा जिरो आउँछ भने चाहिँ यो क्वेसन नै रङ हो भन्ने कुरा बुझ्नु पऱ्यो। तर पनि अब सोल्युसन देखाउनु पऱ्यो फेरि जिरो जिरो भनेर, रङ भनेर फेरि यहाँ एन्सर रङ भनेर देखाउने चाहिँ होइन कि जिरो भनेर देखाउनु चाहिँ पऱ्यो। धन्न विद्यार्थीले चाहिँ बुझेर गरेछ भन्ने चाहिँ हुन्छ। ल यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 होइन, यसले 14 यसले 15 भयो, 15 भन्दा आउँदैन त, 15 भयो भनेपछि 15 माइनस 2j into join कति रहेछ, 1 2 3 4 5 6 7 8 9वटा जोइन छ, 9 18 15 धेरै आउने भयो एक्सटर्नल, त्यो पनि ठिक छ। अनि यो रोलर यो हिन्ज हुनुपर्ने हो है, अब यसले रोलर राखेको छ, अब के भन्ने, अब है क्वेसन काट्ने सरहरूलाई पनि के के हो के के हो, 3 माइनस 3 0 भयो। यो अलिकति पोसिबल चाहिँ होइन है, यो कन्सेप्ट चाहिँ मेल खाएन मात्रै भन्न खोजेँ। अब ठिक छ एन्सर 0 0 राखिदिउँ होइन, तर कन्सेप्ट चाहिँ मेल खाएन जुन हामीले इन्डिटर्मिनेट स्ट्रक्चर भनेर पढ्ने टूमा चाहिँ होइन, अनि क्वेसन चाहिँ डिटर्मिनेट स्ट्रक्चर दिन चाहिँ अलि मिल्दैन जस्तो मलाई लाग्छ। तपाईँहरूको के छ यसमा भनाइ, तपाईँहरू कमेन्ट राख्न सक्नुहुन्छ। ल आउनुहोस्, सक्यो बेसिक थियो हामीलाई डिएसआई कसरी निकाल्नु पर्ने थियो भनेको तपाईँले पनि मजाले बुझ्नुभयो। ल आउँ, त्यसपछि चाहिँ हाम्रो दोस्रो क्वेसन चाहिँ हाम्रो तपाईँहरूलाई मैले यहाँ दोस्रो क्वेसन छ के छ भने आइएलडीको च्याप्टर छ। अब यो हेर्दा मात्रै आइएलडी हो, तर काम जति सबै भर्चुअलको है। अब यो त तपाईँहरूले वानमा तपाईँहरूले पढ्नुभयो होला, स्ट्रक्चर वानमा भर्चुअलको काम र कन्जुगेट बिमको काम। ल स्ट्रक्चर वानमा हामीले जे पढ्यौँ नि, कन्जुगेट बिम र स्ट्रक्चर वानमा हामीले जुन भर्चुअलको पढ्यौँ त्यसको कम्बाइन्ड फर्म हो यो आइएलडी भनेको अरू केही पनि होइन, बेसिक नर्मल छ यो क्वेसन। तर यो क्वेसन पनि धेरै धेरै छोडेर छोडेर जान्छ, त्यो पनि मलाई राम्रोसँग थाहा छ, ठिक छ। ल बेसिक इन्ट्रो गरौँ, धेरै हामी डिटेलमा जाँदैनौँ, के के गर्ने स्टेप वान स्टेप टू हामी तपाईँहरूलाई भनिदिइहाल्छौँ। क्वेसन के भएछ फटाफट पढ्न थालिहाल्यौँ। सो के भन्छ क्वेसनले, अब सिम्पली आइएलडी भन्छ, कतिको इन्टरभल अरे 2 मिटरको इन्टरभलमा भनेर भनेको छ। र कहाँ निकाल्ने अरे support reaction for at support बीमा भनेर भनेको छ। सपोर्ट बीमा यहाँ गएर निकाल्नु पर्ने छ। जहाँ सपोर्ट रियाक्सन भन्छ त्यहाँ लगेर के गर्ने, 1 किलोमिटरको लोड अप्लाई गरिहाल्ने, 1 किलोमिटरको लोड अप्लाई गरिहाल्ने, सपोर्टलाई उडाइदिने र एकको के गर्ने लोड अप्लाई गरिहाल्ने। पहिलो काम स्टेप वानमा। स्टेप वानमा के गर्ने रे, रियाक्सन भनेछ भने के गर्ने, पोइन्ट लोड लगेर के गर्ने, अप्लाई गर्ने। अब मैले अहिले के गर्छु भने यो पोइन्ट लोड चाहिँ म यसरी राखिदिन्छु, डाउनबाट राख्छु है त, जहाँ राख्नु पाइन्छ। मैले डाउनबाट राखेँ 1 किलोमिटरको लोड। यो राख्यो भने यहाँ मेरो अपवर्ड आउँछ 0.33 आउँछ, भनेको तपाईँको लगभग 1/3 आउँछ, 1/3 होइन 2/3 आउँछ तपाईँको। त्यसपछि यहाँ गएर 0.33 भनेको हाम्रो कति साथीहरू, 0.33 भनेको 1/3 हो, कति 2/3 हो, 1/3। ल आउँ, त्यसो भने 1/3 यहाँ भयो, अनि त्यसपछि यहाँ 2/3 भयो, ठिक छ। तपाईँहरू आफै पनि हिसाब गर्नुहोस्, ठिक छ। मैले तपाईँहरूलाई गरेर एन्सर भनिदिइसकेको छु। यसको रियाक्सन चाहिँ यहाँ 8 र 4 छ, तपाईँले टेकिङ मोमेन्ट एट ए गर्ने अथवा सी गर्नु, जसरी गरे गर्नु, समेसन अफ एफआई गर्नुहोस्। पहिलो काम तपाईँले स्टेप वानमा रियाक्सन निकाल्नु, कुन कन्डिसनमा अरे बी भन्ने सपोर्टमा हामीलाई रियाक्सन निकाल्नु पर्ने छ भने फर्स्ट स्टेप के गर्ने, 1 किलोमिटरको लोड यहाँ अप्लाई गर्ने, रियाक्सन निकाल्ने पहिलो स्टेपमा। यति गर्न सकिन्छ, मजा सकिन्छ। त्यसपछि यो त ठ्याक्कै भर्चुअलको त क्वेसन भयो नि, भर्चुअलको अप्लाई यहाँ 1 गरेका छौँ, भगिहाल्यो। अब त्यसपछि के गर्ने, मोमेन्ट निकाल्ने, ठिक छ। भनेको बिएमडी डायग्राम प्लट गर्ने। बिएम डायग्राम हामीले कहाँ पढेको, बिएम डायग्राम प्लट गरेर हामीले पुरै यसको एम बाई इआई डायग्राम केमा बनाएको, कन्जुगेट बिममा बनाएको। स्ट्रक्चर वानको D2 कन्सेप्टको कपी पेस्ट छ। ल आउनुहोस् सर, मलाई केही पनि थाहा छैन, मैले सबै बिर्सिसकेको छु, त्यो पनि म तपाईँले बेसिकबाट भनिदिनु। ओके, I'm ready. ल आउनुहोस्, अब तपाईँले के गर्नु पऱ्यो भने स्टेप वानको काम सकाइदियो हो, 1 मिनटको लोड अप्लाई गर्ने, अनि त्यसपछि रियाक्सन निकालियो टाक्क मिले पऱ्यो, यहाँसम्म त गरियो। अब मलाई के गर्नुपर्छ, बिएमडी डायग्राम प्लट गर्नुपर्ने छ। भनेपछि म्याक्सिमम बिएमडी कहाँ आउनु भयो हाम्रो, अभियसली यहाँ यो पोइन्टमा गएर हुन्छ बिएमडी हाम्रो म्याक्सिमम। भनेपछि कसरी बन्ने भयो, यसरी आउने भयो अनि यसरी बन्ने भयो, ठिक छ। किनभने पिक त यसैमा आउने भयो। 1/3 इन्टु 8 गर्नुहोस्, ट्याक्कै आउँछ यहाँ 8/3 आउँछ बाई इआई। अब इआई के छ हाम्रो यहाँ क्वेसनले के बोलेको छ हाम्रो क्वेसन इआईको बारेमा केही पनि भनेको छैन, भनेपछि यति बुझ्नुहोस् कि इआई कन्सट्यान्ट छ। अब के हामीलाई क्वेसनले भनिदिन्छ, यहाँ I to I भनेर क्वेसनले तोकेर दिन्छ। यदि दिएको छैन भने हामीले यो कुरा बुझ्नु पऱ्यो कि हाम्रो इआई स्टिफनेस चाहिँ हरेक मेम्बरको चाहिँ आफ्नो आफ्नो मेम्बरको चाहिँ कन्सट्यान्ट छ थ्रु आउट भनेर बुझ्नु पऱ्यो। भनेपछि के भयो, 8/3 इआई भनेर हाम्रो यो पिकको मोमेन्ट भयो। हामीलाई एम बाई इआई डायग्राम बनाउनै छ कि, किनभने त्यो भएन भने अनि कन्जुगेट फेरि बन्दैन कि। कन्जुगेट भनेको त केही पनि होइन नि त, कन्जुगेट बिम भनेको त जस्ट यो दिएको सपोर्टलाई चेन्ज गर्ने हो अनि डायग्राम त त्यही नै बन्ने हो, ठिक छ। ल आउनुहोस्, अब कति कतिको इन्टरभल भन्दा क्वेसन हामीलाई 2-2 मिटरको इन्टरभल भन्दा छ। अब आउनुहोस्, 2 4 6 8, त्यसपछि यहाँ यो कति छ 4 छ भनेपछि यो 2 र यो 4 हुन्छ। अब आउनुहोस्, यहाँ अलरेडी कति छ हामीसँग 1/3 छ रियाक्सन, 0.33 आएको, तपाईँले गर्नुहोस् है।
डाउन साइड छ, त्यो भएर यसलाई अपवर्डले के गरेको हामीले ब्यालेन्स गरेको सिम्पली। सो भनेपछि अब यहाँ हाम्रो कति आउने भयो, यहाँ हाम्रो 2/3 EI आउने भयो, त्यसपछि 4/3 EI आउने भयो, 6/3 EI आउने भयो, यहाँ 8/3 EI आउने भयो, यो 0 भइहाल्यो। त्यसपछि 2 दुना 4 भयो, 4/3 EI भनेर आउने भयो। सकिन्छ, यति गर्न सकिन्छ मजाले, सकियो सर। स्टेप 2 पनि सकियो भनेपछि एम बाई EI diagram पनि सर हामीले बनायो, मजाले बनायो। अब स्टेप 3मा तपाईँले के गर्ने अरे, कन्जुगेट बिम बनाउने, कन्जुगेट बिम बनाउनु पऱ्यो। कन्जुगेट बिममा हामीले के गर्छ साथीहरू, मेन कन्सेप्ट के लाउनुहोस् तपाईँहरूलाई सर अलिक ब्लर भयो, अलिक मजा आएन त्यहाँ गन्जगोल भयो सर भन्ने साथीहरूलाई म यहाँ तपाईँलाई यहाँ लाउनुहोस्। ल, सो हामीले यहाँ एक अप्लाई गरेको थियौँ, मैले के के मानेको थिएँ यहाँ, यो ए छ, लास्टमा सी छ होइन त, यो सी छ, यो बी छ अरे। यो एक हुँदाखेरि मैले के गरेको थिएँ, यसरी यसरी डायग्राम यसरी टक्क बनाएँ होइन त, लाउनुहोस्। सो 2 4 6 8 2 4 भने ठ्याक्कै दुई दुईको ग्यापमा चाहिँ 2 2 2 2 को ग्यापमा 2 2 2 ठ्याक्कै ग्यापमा टोटल हाम्रो कति छ, 8 4 12, 2 4 6 8 10 12 डन। त्यसपछि कति हुनुभयो, यहाँ 1/3 थियो, यहाँ 2/3 थियो। त्यसैले गर्दाखेरि मैले पहिले दिमाग लगाएको डाउन साइड राखेको, धेरैले अपवर्ड राख्छ, अपवर्ड राखेको डाउन साइड फिगर बन्छ। त्यसले गर्दाखेरि पहिले हामीले चाहिँ यो चाहिँ हाम्रो कन्ट्रोलमा छ कि, यो गरेपछि यो आफै अटोमेटिक तपाईँहरूको के हुन्छ कन्ट्रोलमा आइहाल्छ। सो त्यो भएपछि मेरो के भयो, यो तपाईँहरूको लाउनुहोस्, तपाईँहरूले यति चाहिँ गर्न सक्नुभयो साथी, गरेको गरेको मलाई थाहा छ, धेरैले क्वेसन छोडेर जान्छ मलाई राम्रोसँग थाहा छ। त्यसो तपाईँ कति हुनुभयो, 2/3 EI हुने भयो, 4/3 EI हुने भयो, 6 बाई तपाईँहरूको 3 EI हुने भयो, यो 8/3 EI हुने भयो। फेरि तपाईँहरूको 2 दुना 4 हुने भयो, 4/3 EI हुने भयो, तपाईँहरूको यो 0 भयो। That's all. So हामीले यहाँसम्म चाहिँ गर्नु पर्यो, भनेको एम बाई EI डायग्रामसम्म बनाउनु पर्यो। तपाईँहरूलाई मैले स्टेप बाई स्टेप भन्छु, इक्जाममा अब तपाईँले एकैपटकमा पनि तपाईँले गर्न सक्नुहुन्छ। स्टेप 1मा रियाक्सन निकाल्ने, स्टेप 2मा एम बाई EI diagram बनाउने, अनि स्टेप 3मा गएर हामीले के गर्ने अरे, कन्जुगेट बिम बनाउने। अब कन्जुगेट बिमलाई के समस्या छ र हामीलाई, I think मलाई छैन जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई। कन्जुगेट बिममा सिम्पल छ, लास्टको जुन हाम्रो यहाँ चाहिँ के थियो अघि, यहाँ हिन्ज थियो भने हिन्जलाई के गर्ने, रोलर रोलर बनाउने, सिम्पली यो कन्सेप्ट नै हो। अब बिचमा केही पनि छैन, लोड मात्रै थियो, केही पनि छैन, केही पनि आउने भएन, तर फिगर चाहिँ एज it नै सेम नै आउने भयो है। 2 4 6 8 अनि 2 4 भनेर यसरी नै बढ्छ। यो डाटा सबै कपी पेस्ट नै हुन्छ। 2/3 EI, 4/3 EI, 6/3 EI, 8/3 EI, त्यसपछि गएर 4/3 EI, यो 0 भइहाल्यो। Same as it is conjugate beam पनि भयो, कन्जुगेटको एम बाई EI पनि बन्यो। अब मेन कन्सेप्ट अब आउँछ। यो अहिलेसम्म त क्वेसनको स्ट्रक्चर वानकै कन्सेप्ट हो, रिपिट भइरहेछ। रियाक्सन निकाल्ने, एम बाई EI बनाउने र त्यसको डायग्रामको बेसमा चाहिँ हामीले के गर्ने, कन्जुगेट बिम बनाउने। यतिसम्म त जब यदि राम्रोसँग बुझ्नु भएको छ सबैले गर्छ, तर यहाँसम्म आइपुग्न पनि धेरैलाई गाह्रो नै पर्छ, म त्यो पनि थाहा छ मलाई। ल आउनुहोस्। त्यसपछि अब हाम्रो रियल कन्सेप्ट बल्ल सुरु भयो। अब रियल कन्सेप्ट के हो भने अब हामीलाई चाहिँ रियाक्सन निकाल्नु पर्ने चाहिँ एट पोइन्ट बी भन्ने पोइन्टमा हामीलाई रियाक्सन निकाल्नु पर्ने छ। त्यो भनेको फर्मुला के हो भने एमएक्स डिभाइडेड बाई के हुन्छ भने एमबी ड्यास भन्ने हुन्छ कि अलवेज। भनेको के हो भने अब हामीलाई फर्मुलै हो कि यदि हामीले रियाक्सन निकाल्नु छ एट पोइन्ट बीमा निकाल्नु पर्ने छ, त्यसको फर्मुला के हो भने जहिले पनि एमएक्स हामीले निकाल्नु पर्यो। यो सेक्सन जस्तै माने यो ए हो र यो सी हो भने एबी भन्ने सेक्सन छुट्टै चाहिँ अलग्गै निकाल्ने र बिसी भनेको अलग्गै निकाल्ने, त्यो हामीले मजाले गर्न सक्छौँ। एबीको छुट्टै निकाल्न सक्छौँ। इन टर्म्स अफ एमएक्स पनि निकाल्ने, फेरि उही हो कि फेरि लास्टमा गएर चाहिँ भर्चुअलकै कन्सेप्ट आउँछ। इन टर्म्स अफ ओरिजिन यहाँबाट एक्स मान्ने अनि यहाँबाट फेरि ओरिजिन एक्स मान्ने, that's all. Funda यति नै छ, केही पनि छैन, ठिक छ। सो यसरी हामी के गर्छौँ, एकचोटि एमएक्स एबीको लागि भनेर निकाल्छौँ, ओरिजिन एबाट एक्स मान्छौँ, फेरि हामीले चाहिँ के गर्छौँ भने बिसीको लागि सीबाट ओरिजिन मानेर एक्स मान्छौँ। यो मजाले गर्न सकिन्छ, त्यो पनि तपाईँहरूलाई म सिकाउँछु, एकछिन वेट गर्नु है त। सो त्यसपछि एमबी निकाल्नु पर्ने छ। एमबी त हामीले मजाले निकाल्न सक्छौँ। एमबीको लागि हामीलाई केही आपत्ति छ? छैन होला। अब तपाईँहरूले के गरिदिनु पर्यो भने दिएको यो डाटामा अब तपाईँहरूको यो त तपाईँको चेन्ज भयो, ड्यास ड्यास हुनु तपाईँहरू सबै भनेपछि अब तपाईँहरूले फेरि के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ taking moment at A equals to 0 गरेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, आर निकाल्न सक्नुहुन्छ, are dash र आरसी ड्यास निकाल्न तपाईँहरूले फेरि सक्नुहुन्छ, सकिन्छ नि रियाक्सनमा मजाले निकाल्न त। सर अलिक भनिदिनु सर, अलि हामीलाई गाह्रो हुन्छ सर, ल आउनुहोस्। गरेर साथीहरूले अलरेडी त्यो कापीमा गरेर राखिहाल्नु होला। जो साथीहरूलाई अझै पनि इभन त यहाँ अझ ट्विस्टिङ भइरहेको छ, अझै बुझिरहेको छैन भने उहाँहरूले चाहिँ यो रियाक्सन अझै पनि हेर्नु होला। मैले किन पनि भनिरहेको छु भने यो अहिले चाहिँ यहाँ युबिएल छ, युबिएल भएको कारणले गर्दाखेरि अलिकति गाह्रो पर्न सक्छ कि भनेको हिसाबले मात्र गर्न थालेको। यो यदि युडिएल पोइन्ट आउट भएको भए तपाईँले मजाले रियाक्सन निकालिहाल्नुहुन्थ्यो। धेरैले गर्नुहुन्छ, ट्राई गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, कति एन्सर आउँछ कमेन्ट थ्रु गर्नु। ल आउनुहोस्। त्यतिखेर जसमा हामी चाहिँ जो जो साथीहरूले चाहिँ बुझ्नु भएको छ तपाईँलाई म यहाँ भनिदिइहाल्छु। Taking moment at A dash तपाईँले इक्वल्स टु 0 गर्नुहोस् फटाफट, ठिक छ। सो के गर्ने अरे, यहाँ हामीसँग के छ, आरसी भन्ने छ। सो आरसी इक्वल इन्टु 12 गर्ने, आरसी ड्यास हुने भयो। अहिले हाम्रो ड्यास निकाल्नु पर्ने छ, ठिक छ।
सो यो पोइन्ट जसरी पनि हामीले के गर्नु पर्यो, निकाल्नु पर्ने छ कि, किनभने हामीलाई यो यहाँ एट पोइन्ट बीमा चाहिएको छ। अहिले कन्जुगेट बिमको एट पोइन्ट बीमा मोमेन्ट निकाल्नु पर्ने छ, यसको कन्सेप्ट नै हो यो, ठिक छ। रियाक्सन भनेको के भने मोमेन्ट निकाल्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट हो। सो आरसी ड्यास इन्टु 12 गर्नु पऱ्यो, किनभने यसले फुल कभर गर्छ। त्यसपछि अब यसको लोड छ, हो यसको होल लोड हो नि त, भनेपछि 8/3 को लोड छ, भनेपछि के गर्नु पऱ्यो, माइनस हाफ इन्टु 8/3 EI into कति छ यसको, यो 4 डिस्टेन्स छ, यो हाम्रो फोर्स भयो, इन्टु सिजी गर्नु पऱ्यो। सिजी तपाईँको यहाँबाट आउने भयो, भनेपछि यो यहाँबाट हामीलाई यहाँ पुग्नुपर्ने छ, एमा पुग्नुपर्ने छ, भनेपछि 1/3 गर्नु पऱ्यो, परेन, 1/3 4 प्लस यो टोटल कति छ हामीसँग 8 छ। सक्यो पहिलो काम, सक्यो। अब यसको पाला आउनुहोस् फटाफट, माइनस फेरि त्यही हो हाफ इन्टु 8/3 EI into 8 गर्नु पऱ्यो तपाईँहरूले, हेर्नु साथीहरू 8 गर्नु पऱ्यो, इन्टु अब कति गर्नु पऱ्यो तपाईँहरूले फेरि, ल हेर्नुहोस् सिजी त यहाँ पर्ने भयो भने चाहिँ त्यता आउने भयो, भने कति भयो हाम्रो 2/3 इन्टु 8 भनेर इक्वल्स टु 0 गर्नु पऱ्यो। यो गर्नुभयो तपाईँहरूले आएकै आएन आरसी निकाल्नुहोस् अब फटाफट, अब क्यालकुलेसन गरेर निकाल्नुहोस्। आरसी आयो, समेसन अफ एफवाई गर्नुहोस्, आरए ड्यास पनि आयो, that's all. यति निस्किसकेपछि आरए ड्यास र आरसी ड्यास तपाईँहरूले निकाल्नु भइसकेपछि अब तपाईँले के गर्नु पऱ्यो भने यो पोइन्टको तपाईँले बी भन्ने पोइन्टको तपाईँले मोमेन्ट निकाल्नुहोस्, एमबी ड्यास निकाल्नुहोस्। निकाल्न सकिन्छ मजाले, सकिन्छ होला। ल आउनुहोस् त, म यहाँ भनिदिइहाल्छु, प्रोसेस भनिदिन्छु, तपाईँहरू क्यालकुलेसन तपाईँहरू काम है, फेरि सबै बनाएर यहाँ राखिदिएको छु, तपाईँहरू खाने काम मात्रै गर्नुभएको छ, खाने काम मात्रै तपाईँहरूले चाहिँ गर्नु पऱ्यो। ल आउनुहोस्। सो मलाई एट पोइन्ट बीमा मोमेन्ट निकाल्न मैले के गर्नुपर्छ, एबाट नै आउनु पाउँछु, सीबाट आउनु पाउँछु, जहाँ गयो भने तपाईँहरू पाउनुहुन्छ, ठिक छ। म अहिले के गरेँ, एबाट गएँ, आरए ड्यास मैले भर्खर निकालिसकेको छु, आरए ड्यास इन्टु यसको डिस्टेन्स 8 माइनस, अब यसको मोमेन्ट चाहियो मलाई, हो अब हेर्नु न यो मोमेन्ट चाहियो, सो मैले के गर्नु पऱ्यो, हाफ इन्टु त्यही अघि गर्ने 8/3 EI into total 8 into कति हुनुभयो 1/3, 1/3 इन्टु यसको कति छ, यसको डिस्टेन्स यसको सिजी कति छ 8 छ, that's all. Moment आयो कि आएन, आयो त एमबी, एमबीलाई के आपत्ति भयो, एमबी हाम्रो निस्कियो। अब हामीलाई एमएक्स चाहियो। एमएक्स भनेको के, हरेक आफ्नो आफ्नो स्पान हुन्छ, जस्तै एबीको छुट्टै गर्ने, बिसीको छुट्टै गर्ने, किन गर्ने तपाईँलाई म यहाँ भनिहाल्छु ल आउनु, किनभने अबको लास्ट स्टेप भनेको के हो भने, अबको लास्ट स्टेप भनेको हाम्रो के हो, बक्स बनाउँछ हामीलाई, आइएलडीको बक्स बनाउँछ, टेबल त चाहियो हामीलाई यहाँ। त्यो टेबलमा हामी के गर्छौँ भने ल आउनुहोस्, त्यो टेबलमा हामी के गर्छौँ भने पोर्सनमा हाम्रो के गर्छौँ, एबी भन्ने पोर्सन छुट्टै हुन्छ र हाम्रो बिसी भन्ने पोर्सन छुट्टै हुन्छ कि यहाँ, त्यही भएर मैले तपाईँहरूलाई यो भने कारण चाहिँ ल आउनुहोस्, ठिक छ। तपाईँहरूले वाइ छुट्टै निकाल्नुहोस्, ठिक छ, एमएक्स निकाल्नुहोस्, अब एमबी तपाईँहरूलाई आइहाल्छ, अनि एमएक्स डिभाइडेड बाई एमबी गर्नुहोस्, एमएक्स बाई एमबी ड्यास गर्नुहोस्, काम सकियो, सक्यो नि त काम, मजाले सकियो। अब हेरौँ है त, सो एबी कति हुन्छ हाम्रो मोमेन्ट, ल आउनुहोस्, एबी भन्ने चिज कति हुन्छ होला तपाईँलाई यहाँबाट देख्नुहुन्छ त, ल आउनुहोस्, एबी भन्ने चिज कति हुन्छ होला, ल आउनुहोस्। सो 2 4 6 8 2 4, अब यो 8/3 छ। अब यहाँ मैले ओरिजिन मानेको छु, मैले आरए ड्यास त मैले अघि निकालेँ नि होइन साथीहरू, निकालेको भएपछि अब मैले के गर्नुपर्छ, ठ्याक्कै हेर्नु यो डिट टु कपी पेस्ट हो यो स्ट्रक्चर वानको। सो यहाँबाट मैले एक्स मान्छु होइन, सो एक्स मान्यो भने के हुन्छ, मेरो आरए ड्यास इन्टु एक्स भयो, इन टर्म्स अफ एक्समा चाहिएको हो नि त मलाई त एक्स चाहियो। अनि त्यसपछि मैले के गर्छु भने मलाई त बिचमा यो त युबिएल हो नि त, फेरि युबिएल हो भनेपछि हामीले यो लिन पाइँदैन। अब हामीले के गर्नु, यतिको हाइट लिनुपर्छ, यतिको भनेको यो हाइटलाई मैले अहिले वाइ माने या डब्लुएक्स भनेर मान्छु, मलाई यो हाइट निकाल्नु पर्ने छ। अब यहीँ हो धेरैजना चिप्ले नै यहीँ हो, यो क्वेसनको सबैभन्दा गाह्रो पर्ने भनेको विद्यार्थीलाई यहीँ गराउने हो कि आइएलडीको चाहिँ जहिले पनि यो फेरि यो युबिएलवाला पर्सन कहिले छुट्दैन, जहिले पनि इन टर्म्स अफ वाइमै आउँछ। तपाईँ जति पनि क्वेसन उठाएर हेर्नु होला, नामै आइएलडी हो कि, लाइन डायग्राम त बन्छ बन्छ भनेको त्यो ट्रायङ्गल जहिले बन्छ। अनि त्यही भएर यो विद्यार्थीलाई धेरै गाह्रो पनि हुन्छ कि, किनभने उता स्ट्रक्चर वानमा कन्जुगेट बिम छोड्ने, आइएलडी च्याप्टर छोड्ने साथीहरूलाई यो उहाँहरूलाई गाह्रो हुनुको कारण त्यो पनि भएको हो कि त्यहीँ बेस छैन। अब हेर्दाखेरि 7 मार्क्सको त हो नि, 8 मार्क्सको त हो नि, किन पढ्ने त नि भन्ने सोचले पनि यो साथीहरूले छोडेर जानुहुन्छ एकदमै मेजोरिटीले। तर जब कि यो क्वेसन गाह्रो छैन, केही पनि गाह्रो छैन होइन। यहाँ हामीले क्लासेसहरू प्रोभाइड गर्दै गर्दाखेरि एकदमै बेसबाट भन्छौँ, वानको कन्सेप्टै नभए पनि हामी उहाँहरूलाई के गर्छौँ भने एकदमै बेस लेभलबाट उठाएर स्टेप बाई स्टेप, जस्तै तपाईँलाई हामीले एकदमै अहिले टाइम हामीसँग एकदम छोटो भएर, किनभने यो एकदमै हरेक क्वेसनहरू हेर्नुपर्ने छ अहिले हामीलाई, एउटै क्वेसनमा अहिले हामी यहाँ बस्दैनौँ। अब किनभने अनलाइन क्लासमा त हामी एउटै क्वेसनलाई 3-4 दिनसम्म गर्छौँ हामीले, भनेको लेयर बाई लेयर तपाईँलाई स्टेप बाई स्टेप हामीले बुझाउनु पर्ने हुन्छ बेसिक लेभलबाट। तपाईँलाई स्ट्रक्चर वानको तपाईँलाई कन्सेप्टै नभए पनि तपाईँलाई फेरि त्यसलाई चाहिँ रिब्याक गरेर त्यसलाई चाहिँ एकदमै रिफ्रेस लेभलमा तपाईँहरूलाई हामीलाई बुझाएर अनि तपाईँहरूलाई बल्ल हामी यो क्वेसन लिएर आउँछौँ, ठिक छ। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँहरूलाई त्यो कन्सेप्ट पनि भएन, गाइडेन्स पनि तपाईँहरूले पाउनु भएन र यति मिल्ने क्वेसन 8-9 मार्क्सको क्वेसन सबैले मिलाउने क्वेसन हो, यो नर्मल क्वेसन आउँछ इक्जाममा यहाँबाट, अहिले त यो टपिकलाई छोडेर जानुहुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ स्कोरिङ गर्नु तपाईँहरूलाई गाह्रो हुन्छ, सोचे जस्तो तपाईँहरूको मार्क्स चाहिँ आउँदैन, ठिक छ। ल अब हामी टपिकमा आइहाल्यौँ।
सो अब यो वाइ निकाल्नु पर्ने मलाई हो। सो यो वाइ निकाल्नु मैले के गर्नुपर्छ, फेरि तपाईँहरूले फेरि यो सिमिलर ट्रायङ्गलबाट सल्भ गर्नुपर्छ। भनेको के हो, तपाईँहरूको चाहिँ वाइ बाई 8/3 EI equals to, अनि यो डिस्टेन्स कति मानेको मैले, एक्स मानेको। सो एक्स डिभाइड बाई तपाईँहरूको कति हुने भयो टोटल, एक्स डिभाइड टोटल तपाईँहरूको कति भयो, 8 भयो। अब तपाईँले के वाइ निकाल्नुहोस् भने कति आयो मेरो, 8 8 काटिन्छ। अब अहिले यस्तो गरौँ न त, 8x divided by 3 EI into 8 हुने भयो, 8 8 काटिन्छ भनेपछि एक्स बाई 3 EI भनेर आयो तपाईँको वाइको भ्यालु चाहिँ, ठिक छ। अब यो कहाँ अप्लाई हुन्छ सर, अब तपाईँलाई यहाँ म भन्छु, अब ध्यान दिनुहोस्। जस्तै मेरो आरए ड्यास भन्ने थियो, सो मैले के गरेँ, आरए ड्यास भन्ने छ, आरए ड्यास इन्टु मेरो एक्स भनेर आयो हो, आरए ड्यास भन्ने एक्स भनेर आयो, माइनस माइनस। अब हेर्नुहोस् है त, अब ध्यान दिएर हेर्नुहोस्, अब बल्ल यसको यहाँ अप्लाई हुनुभयो कि 1/2 इन्टु यो त मेरो हाइट हो नि त, अब पिक हाइट भनेको यो होइन, अबको हाइट भनेको वाइ हो, वाइ कति आयो मेरो एक्स बाई 3 EI भन्ने आयो, एक्स बाई 3 EI भन्ने आयो, इन्टु बेस कति छ मेरो एक्स, बल्ल मेरो एरिया आयो, इन्टु अब मलाई के चाहियो अरे, अब मलाई सिजी चाहियो। सिजी कहाँबाट हेर्ने तपाईँहरूले, सिजी तपाईँहरूले यहाँ बिचबाट हेर्ने ल आउनुहोस्, यहाँ धेरैजना चिप्लिन्छन् कि, अब यही त समस्या छ, यहाँबाट हेर्नु पऱ्यो, यहाँबाट हेर्नु पऱ्यो, कहाँ जानु छ हामीलाई, यो साइड जानु छ भने कति हुनु हाम्रो 1/3 इन्टु कति हुनु हाम्रो 1/3 इन्टु एक्स भनेर भन्नुभयो। बल्ल तपाईँको यो एउटा इक्वेसन आयो, आर कतिको आयो, एबीको आयो इक्वेसन, ठिक छ। वाइ निकाल्ने अनि यो एमएक्स भन्ने एबीको हो, त्यो ठ्याक्क वाइको भ्यालु प्लेस गर्ने, ठ्याक्क तपाईँले इक्वेसनको फर्ममै राख्ने कि यहाँ। किन यो तपाईँलाई भनिरहेको छु भने अब तपाईँले यहाँ 0 2 4 6 8 हाल्नुहुन्छ, किनभने हामीलाई त दुई दुईको इन्टरभल भनेको छ नि त, सबै हाम्रो इन टर्म्स अफ एक्समा बस्छ। अनि त्यो एक्स ठाउँमा एकचोटि 0 हाल्ने गर्ने, एकचोटि 2 हाल्ने, एकचोटि 4 हाल्ने, एकचोटि 6 हाल्ने, एकचोटि 8 हाल्ने, सबै एक्स ठाउँमा। अनि त्यो हालेपछि के भयो, हाम्रो एमएक्स पनि आयो। हामीसँग अलरेडी एमबी हामीले अघि नै निकालेर बसेको थियौँ, त्यो एमएक्सलाई के गर्ने, एमबीले भाग गरेर हरेक आइएलडी पोइन्ट निकाल्ने। सो यही पोइन्ट हाम्रो आइएलडी पोइन्ट हो कि सबै लास्टमा गएर चाहिँ, ठिक छ। सो यसरी नै के गर्ने, फेरि अब हामीले बिसीमा सीलाई ओरिजिन मान्ने, सेम प्याटर्नले गर्ने, वाइ निकाल्ने, अनि गरेर फेरि तपाईँहरूले के गर्ने, अब 2 चाहिँ 0 2 4मा गएर तपाईँले फेरि के गर्ने, सल्भ गरेर वाइ निकाल्ने, एमएक्स निकाल्ने, MY गरेर तपाईँहरूले यो क्वेसनलाई चाहिँ ऱ्यापअप गर्नु होला, ठिक छ। So in general basic concept 1 to last स्टेपसम्म तपाईँहरूलाई मैले इन जनरल भने। यति कुरा बुझ्नु कि यो च्याप्टर भनेको स्ट्रक्चर 1 को के हो त, तपाईँहरूको कन्जुगेट बिम भर्चुअल वर्क मेथडको कन्सेप्ट हो भन्ने तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। ल आउनुहोस्। सो यो क्वेसन 1 को ए पनि भयो, 1 को बी पनि भयो। त्यो थाहा छ मलाई, एकदम थोरैले गर्नुहुन्छ यो क्वेसन, एकदमै थोरैले, एकदमै रेयरले गर्नुहुन्छ यो क्वेसन, मलाई राम्रोसँग थाहा छ, किनभने अगाडि स्ट्रक्चर 1मा राम्रो बेस नभएको कारणले गर्दाखेरि तपाईँहरूलाई यहाँ गाह्रो पऱ्यो, अरू केही पनि होइन। ल आउनुहोस्। त्यसपछि छ हाम्रो 2मा छ ट्रसको क्वेसन। अब यो ट्रसको क्वेसन पहिला ट्रस मात्रै भनेर आउँथ्यो, टाइम एकदमै कन्ज्युमिङ हुन्थ्यो हो। सो अब यो धेरै साथीहरूले यो क्वेसनलाई कहिले कहिले उस्तै पऱ्यो भने एकजना तपाईँहरूलाई म एउटा म्यासेज पनि देखाइदिन्छु। एकजना भाइले के गरेछ बिचरा भने यो ट्रसको क्वेसनलाई पहिले उठाइदिएछ स्ट्रक्चर 1मा जस्तो लाग्छ मलाई त क्वेसन, या 2मा पनि हुनुहुन्छ, मलाई धेरै साथीहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई, 2मा पनि यो बन्द हुनुहुन्छ। ट्रसको क्वेसन किन सिम्पल छ, 15 मार्क्सको क्वेसन हो, चाहिएछ 45, 45मा 30, 33% त यहीँ कभर गर्छ यसले। अनि धेरै साथीहरूले के गर्छ, ट्रस उठाइदिनुहुन्छ, थाहा नभएर, त्यो मलाई राम्रोसँग थाहा छ, थाहा नभएर या एक्सपिरियन्स नभएर हो, ट्रस उठाइदिनुहुन्छ। ट्रस गर्दा गर्दा उहाँहरूको 1.5 घन्टाको यहाँ त्यहाँ चाहिँ मजाले जान्छ कि 1.5 घन्टा नमिल्नेवाला छ फेरि त्यो क्वेसन होइन। ल मिलेछ अरे, ल मिलेछ भने पनि त चान्सेस एकदम लो छ, र कसैको मानव मिलिहालेछ अरे, मिलिहालेछ भने तापनि के हुन्छ समस्या भने अब 1.5 घन्टामा उसले 85 को सल्भ उसले भ्याउँछ होला त, भ्याउँदैन, उसको मनले उसलाई सपोर्टै गर्दैन, अब ऊ आत्तिन थाल्छ, ऊ फियर हुन थाल्छ, अब ला ऊ अब गरेको पनि मिलेको छ कि छैन, 1.5 घन्टा गइसकेको छ, टाइम यसो हेर्छ, उसलाई अब एकदम के हुन्छ, प्यानिक हुन्छ अब। सो त्यसले गर्दाखेरि कहिले पनि यस्ता लेन्दी क्वेसन स्पेसली ट्रसलाई, अरूवाला 15 मार्क्सको त बरु रिस्क लिन सकिन्छ, तर ट्रसवालाको 15 मार्क्सलाई कहिले पनि रिस्क लिने नै होइन, नेभर एभर, जिन्दगीमा कहिले रिस्क लिने होइन ट्रसको, ठिक छ। सो त्यसले गर्दाखेरि जहिले पनि ट्रसलाई लास्टमा उठाउने, लास्टमा उठाउने ताकि 8 देखि 10 मार्क्स तपाईँहरूलाई आयो त पुगिगयो नि 15मा होइन। अनि तपाईँले लगभग कति मिनटमा 25 देखि 30 मिनटभित्र तपाईँले यो सकाइदिने, 25 देखि 30 मिनटभित्रमा 8 देखि 10 मार्क्स आउँछ भने त ओके नि, 1 घन्टा पनि सेफ भयो, 1 घन्टा अरू क्वेसनले पाए, दुईवटा क्वेसनले पाए, त्यहाँ पनि मार्क्स आयो, तपाईँहरू पास पनि हुनुभयो, या तपाईँको राम्रो सेक्योर मार्क्स पनि आयो। र ठिक छ, त्यो कुरा रह्यो, तपाईँहरूले टाइमलाई कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुराहरू तपाईँलाई मैले भनेँ। अब एक्सर्साइजको सोल्युसन के हो, सोल्युसनलाई मैले तपाईँहरूलाई यो कुरा भन्नु पर्दैन, ट्रसको तपाईँहरू सबैले गर्नुहुन्छ, ट्रसको यसमा यो कन्सेप्टमा गाह्रो कन्सेप्ट छैन ट्रसमा चाहिँ। र जनरल आउँ सर र सर एकचोटि सर भनिदिनु सर कसरी चाहिँ रहेछ भन्ने कुराहरूको लागि मात्र तपाईँहरूलाई मैले एकचोटि सर चाहिँ गोथ्रु चाहिँ गरिदिन्छु। सिम्पली पहिला के गर्ने, दिएको लोडिङ अनुसार आरएच पनि निकाल्ने, आरजी पनि निकाल्ने सकिन्छ। टेकिङ मोमेन्ट एट you गर्ने, लोडिङहरू क्लकवाइज एन्टी क्लकवाइज गर्ने, यो दुईवटा मजाले स्टेपहरू निकाल्न सकिन्छ। यति गर्नुभयो भने पनि एक अथवा 2 मार्क्स तपाईँले पाउनुहुन्छ, ठिक छ।
सो अब यो रियाक्सन निकालिसकेपछि अब यहाँ हेरौँ है त। सो यो तपाईँहरूले रियाक्सन त निकाल्नुभयो। अब रियाक्सन निकालिसकेपछि अब कतिलाई हेर्नु है साथीहरू, यो तपाईँहरूले यो हिसाबै गर्नुपर्छ। जस्तै यो मेम्बर र यो मेम्बर जिरो हुन्छ, यो मेम्बर र यो मेम्बर तपाईँहरू के हुन्छ, जिरो हुन्छ। तपाईँले यो हिसाबै गर्नुपर्छ। यो मैले स्ट्रक्चर वानमा बारम्बार ट्रस पढाउन तपाईँहरूलाई भनेको भनेको छु, कति कति मेम्बरहरू त हेरेर थाहा हुन्छ, जिरो हुन्छ भन्ने कुरा तपाईँहरूले आँखाले तपाईँले हेरेर भनिदिनुहुन्छ, ठिक छ। सो त्यो हिसाबले गर्दाखेरि यो र यो सबै के भयो, जिरो भयो। तपाईँलाई यो एक्स्ट्रा तपाईँलाई यत्तिकै दिएको कि क्वेसन तपाईँले कतिको फिल गर्नुभएको छ है, तपाईँलाई तर्साउन दिएको यो तपाईँको जिरो जिरो हुन्छ। कति विद्यार्थीले बुझेछ भने त उसले सिधै स्किपमा हानिदिन्छ यो पोर्सनलाई एबी र एएच र तपाईँहरूको डिई र इएफलाई कतिले स्किप गर्दै हाल्छ, जसले कन्सेप्ट बुझेर पढाएको छ, जसले बुझेको छैन यो पहिले देखेर ऊ आत्तिसकेको हुन्छ, सबको मेम्बरको एन्सर निकाल्दै बस्छ ऊ। अब तपाईँको यदि चारवटा मेम्बर मात्र निकाल्न पनि उसलाई 20 मिनट लाग्छ होला क्या एकछिन, अब 20 मिनट उसले एक्स्ट्रा दिइरहेको हुन्छ, त्यो थाहा नभएर हो, केही पनि होइन। यस्ता जिरो मेम्बरको फोर्सेसहरू धेरै नै छन् है, र धेरै कन्सेप्टहरू पनि छन्। यो कन्सेप्टहरू नबुझिकन चाहिँ यो उठाउनु मिल्दैन फेरि, ठिक छ। सो यदि फालिदिउँ अब यो यहाँबाट उड्यो भने अब तपाईँले बुझ्नुहोस्, अब हामीले सल्भ गर्नु यति क्वेसन मात्रै हो, यति क्वेसन सल्भ गर्ने हो। अब यतिको त तपाईँले के गर्नु पऱ्यो, यो रियाक्सन निकाल्नु पऱ्यो, मजाले रियाक्सन निस्किन्छ, आनन्दले निस्किन्छ मजाले होइन। अब यो निस्किसकेपछि के गर्नु पऱ्यो हामीले भने तपाईँहरूले चाहिँ मेम्बर फोर्स निकाल्नु पऱ्यो, हरेक मेम्बर फोर्स निकाल्ने, यो निकाल्ने, यो निकाल्ने, यो निकाल्ने होइन, यो निकाल्ने, यो निकाल्ने, यो निकाल्ने, यो निकाल्ने, सबै गरेर तपाईँले के गर्नु पऱ्यो, each and every member force तपाईँहरूले पहिलो काम तपाईँले गर्नु पऱ्यो इक्जामको लागि चाहिँ, ठिक छ। यो त हामीले गरिरहेको नै हो भनेको हरेक जोइन्ट लिने, जस्तै जोइन्ट मैले एच भनेर जोइन्ट एच लिनुहोस्, जोइन्ट एच लिनुहोस् होइन, अनि त्यसमा सल्भ गर्न थाल्नुहोस्। जस्तै यो क्वेसनमा के छ तपाईँहरूलाई म हेर्दै हाल्छु है त, यसो झट्ट हेर्दा मलाई अलिकति यो क्वेसन अलिकति उटपट्याङ हो कि जस्तो फिल भइरहेछ, त्यो पनि हेरौँ त एकछिन फिगर बनाएर हेरौँ है त, उटपट्याङ हो कि के वाला क्वेसन हो, यो क्वेसन सल्भ हुने खालको हो कि होइन। धेरैले अब यसमा पनि फेरि प्रब्लमेटिक भयो होला, सर मेरो मेम्बर फोर्सै निस्केन भन्ने पनि भयो होला। अहिले मैले झट्टै हेर्दाखेरि चाहिँ त्यस्तो मलाई फिल हुन थालिरहेको छ। मेरो आर सपोज मानौँ आरएच मेरो कति छ भने मेरो 50 50 100 छ भने, 100 छ भने मैले सपोज माने है, अब ठ्याक्कै नहुन सक्छ यो अहिलेको लागि चाहिँ। सो मैले के गरेँ भने कति छ भने हाम्रो टोटल, ल मैले सपोज गरेँ त, ल सपोज मानौँ 100मा मेरो 60 छ अरे आएर यो है त। अनि मैले यो मेम्बरमा मैले राखेँ भने यो मेम्बर भयो, यो मेम्बर भयो, त्यसपछि गएर तपाईँहरूको यो मेम्बर भयो होइन र। तपाईँहरू कति भयो, यहाँ यो भयो, म यसलाई मैले नाम पनि दिइहालेँ, मलाई सजिलो हुन्छ अहिले, एबिसी अनि तपाईँहरूको यो गरेर जी भयो। सो एचबी, एचसी र एचजी भन्ने हामीसँग यहाँ राखेका छौँ, तिनवटा मेम्बर छ होइन त, ल डन। सो त्यति गएपछि त अलिकति कहाँ तपाईँहरूलाई गाह्रो परेर जान्छ भने नि, अब यो पनि खै के गरेर दियो यो क्वेसन खै है, मलाई त झट्टै हेर्दाखेरि अलिकति ट्विस्टिङ लाग्यो क्वेसन पनि। अब यो मेम्बर त तपाईँहरूको अननोन धेरै भएन र, यो कि एउटा तिनवटा भयो कि अननोन है, मलाई अलिकति यो ट्विस्टिङ जस्तो लाग्यो। अरू के छ र सोल्युसन, अरू कहीँबाट गर्न सकिन्छ होला र? मलाई यसो हेर्दाखेरि चाहिँ गर्नलाई यो अलिकति गाह्रो गाह्रै हुन्छ कि जस्तो फिल भइरहेछ मलाई। यो जिरो हुन्छ, यो मेम्बर, यो मेम्बर र यो मेम्बर, तिनवटा मेम्बर अननोन भयो कि कुनै पनि हामीसँग यहाँ नोनै छैन। स्टार्ट गर्दाखेरि जहिले पनि तपाईँले के बुझ्नु पऱ्यो भने नि, हामीसँग चाहिँ जहिले पनि मिनिमम नोन अननोनबाट सुरु गर्नु, जहिले पनि मिनिमम भनेको दुईवटा मात्रै हो, यहाँ त तिनवटा आइदियो, अब तिनवटाबाट मिनिमम म तिनवटा देखिरहेको छु, तपाईँले कसरी सल्भ गर्नुहुन्छ? अलिकति यो नाजुक स्थिति मैले देखिरहेको छु तपाईँहरू है। अब आउनुहोस्, यो क्वेसन यो काट्ने मान्छेले उटपट्याङ्गै काटिरहेको छ कि, ल आउनुहोस् भयो साथीहरू है। यो त त्यो त पार्ट त हाम्रो जिरो जिरो भइ नै हाल्यो, ल हेर साथीहरू है, ठिक छ। मैले भएको कुरा तपाईँहरूलाई यो एकदमै र डाटा र मेटेरियल तपाईँहरूलाई विदाउट केही होइन, जे कुरा हो त्यो कुरा तपाईँहरूलाई मैले सेयर गरिरहेको छु, तपाईँहरूले फिल गर्न सक्नुहुन्छ। यो कुरा चाहिँ धेरैलाई प्रब्लम पनि भइरहेको होला यो कुरा। यो र यो त जिरो भइहाल्यो, यो र यो त जिरो भयो, यसमा त कुनै आपत्ति नै भएन, सकिहाल्यो, कन्सेप्टबाट जिरो जिरो भइ नै हाल्छ। सो मैले यो मेम्बर फोर्स निकालेँ होला, मतलब यो रिएक्सन निकालेँ, यो पनि निकालेँ, तिनवटा त सल्भ योबाट त हुने नै भएन। अब यहाँबाट गयो भने पनि यो तिनवटा अननोन हुन्छ, यो पनि सल्भ हुँदैन, तिनवटा अननोन, ठिक, तिनवटा अननोन। सो मलाई लागेको फिल है, म रङ पनि हुन सक्छु होइन। सो मैले यहाँबाट के चाहिँ फिल गरेँ भने यो क्वेसन सल्भ हुँदैन भनेको मेम्बर फोर्स निस्किँदैन, यहाँ मेम्बर एक्स्ट्रा दिइरहेको छ कि, यो अलि नाजुक छ स्थिति। अब पहिला क्वेसन पढाउँ होइन, Analyze the pin figure in additional the external loading member, के भनिरहेको छ क्वेसनले, के भनिरहेको छ हेरौँ है। एडिसनल लोडिङ एचसी र सिएफ अरे, त्यो त्यसको त भन्छ त्यो टेम्परेचरको लागि भनेर दिएको हो, यसमा केही आपत्ति नै भएन। यो पनि मेम्बर फोर्स, मलाई यो क्वेसन अलिकति उटपट्याङ्गै लाग्यो है। यो क्वेसन काट्ने बेलामा यो मेम्बर चाहिँ एक्स्ट्रा आएको हुनसक्छ, यो मेम्बर यो तपाईँहरूको चाहिँ एउटा मेम्बर है, जस्तै मानौँ बिजी भनौँ ल, बिजी यसले के भन्यो भने यसले हाम्रो एचसी भन्यो एउटा, अर्को सिएफ भन्यो भने त सिएफ र एचसीलाई यसले भनेको छ भने यति कुरा बुझ्नुहोस् कि तपाईँहरूको एउटा मेम्बर तपाईँहरूको एक्स्ट्रा छ, कुनै न कुनै तपाईँको यो डायगोनल मेम्बरमा एउटा चाहिँ एक्स्ट्रा छ। जस्तै तपाईँको यो डायग्राममा तपाईँको यो हाम्रो गिभन छ भने तपाईँको बिजी एक्स्ट्रा भएको छ, एउटा मेम्बर तपाईँको एक्स्ट्रा आइरहेको छ। त्यसपछि गएर तपाईँहरूको चाहिँ अर्को मेम्बर पनि तपाईँहरूको चाहिँ यो मेम्बर हामीलाई गिभन दिएको छ भने तपाईँहरूको चाहिँ डिजी भन्ने तपाईँहरूको एक्स्ट्रा मेम्बर आएकै हो। मेम्बर एक्स्ट्रा आएको छ, तपाईँ कतिजनाले यो फिल गर्नुभयो पेपर गर्ने बेलामा, तपाईँहरूले कमेन्ट गर्नु होला है त। सो मैले चाहिँ यो फिल गरेँ है, र यदि म कहीँ चुकेको छु भने पनि तपाईँहरूले चाहिँ मलाई म्यासेज थ्रु भन्न सक्नुहुनेछ। मैले रियलाइज गरेको कुरा तपाईँहरूलाई सेयर गरेँ, ठिक छ। मेम्बर एक्स्ट्रा आएको छ, यो क्वेसन सल्भ हुँदैन है, किनभने अननोन धेरै भयो कि नोन भन्दा अननोन धेरै भएपछि कुनै पनि मेम्बरको फोर्स निस्किनेवाला छैन। यो त काटिन्छ, 0 0 हुन्छ, यसमा आपत्ति भएन। अरू मेम्बर चाहिँ सल्भ हुन गाह्रो छ। डायगोनल मेम्बर एउटा एउटा एक्स्ट्रा आएको छ, तपाईँहरूलाई के लागेको छ तपाईँले मलाई कमेन्ट थ्रु भन्न सक्नुहुनेछ। अरू बाँकी त अब केही पनि छैन। हरेक जोइन्टको मेम्बर निकाल्ने तपाईँहरूले मेम्बर फोर्स सबैको निकालिसकेपछि के भने तपाईँले एउटा बक्स बनाउने हो, जोइन्ट भन्ने हो, मेम्बर भन्ने हो होइन। त्यसपछि तपाईँले पी निकाल्ने। अब यसमा के हुन्छ भने यो तपाईँको अब हेर्नु है, म तपाईँलाई भनिहाल्छु, एक्सटर्नल पनि 0 छ होइन। अब इन्टरनल कति छ यसमा पनि हामीले डिएसआई निकाल्नु पर्छ साथीहरू है। डिएसआई भनेको तपाईँले यहाँ तपाईँले डिएसई निकाल्नु पऱ्यो एउटा, र अर्को तपाईँहरूले डिएसआई निकाल्नुपर्छ यसमा पनि। ल आउँ त पहिला यसको हेरिहाल्नु त कति छ, यसको कति आउँदो रहेछ तपाईँहरूले यो हेरिहाल्नु। यसको तपाईँहरूको डिएसई त 0 आइहाल्यो, यसमा त के आपत्ति नै छैन अरे, एक्सटर्नलमा पुरा डिटर्मिनेन्ट छ अरे, डन, त्यो पनि राम्रो भयो, यसमा पनि समस्या भएन होइन। र डिएसआई कति रहेछ ल पहिला यसको फास्ट फास्ट मेम्बर गरिहालौँ, ल आउनुहोस् साथीहरू, के दिएछ क्वेसन है त, मलाई जहाँसम्म लाग्छ ए कुराकानी बल्ल बुझ्छु। ल आउनुहोस्, पहिला अब यो स्टेप नगरिकन त कहाँ सोल्युसन निस्किन्छ नि होइन। कुरो बल्ल बुझ्यो होइन त। ल त्यही भएर स्टेप बाई स्टेप गऱ्यो भने सजिलो हुन्छ भन्नु कारण त्यो रहेछ। अब अभियसली पनि तपाईँहरूको हेर्नुहोस् डिएसआई तपाईँहरूको 2 नै आउँछ एक्स्ट्रा। अघि हामीले जुन दुईवटा डायगोनल एक्स्ट्रा भनेको थियौँ नि, हो अब जुन क्वेसन काट्नुलाई रङ भएको होइन कि क्वेसन एकदमै राइट रहेछ, प्रोपर रहेछ, मैले त्यो फिल गरिसकेको छु। यहाँ हाम्रो चाहिँ भित्र डिएसआईमा एक्स्ट्रा 2 छ, यो 2मा तपाईँहरूले यो डायगोनल हटाउने अनि यो डायगोनल हटाउने, यो दुईवटा चाहिँ हामीले हटाउनु पर्ने, ठिक छ साथीहरू। मैले यो हिसाबै गर्नु परेन कि मैले पत्ता लगाइसकेँ कि यो कुरा चाहिँ सिधै पत्ता लागेको क्वेसन चाहिँ। त्यो गरौँ एकचोटि कति आउँछ, फेरि म यहाँ फेरि फेल खान सक्छु होइन, तर मलाई बल्ल फिल गरेँ मैले त्यो दुइटा चाहिँ एक्स्ट्रा तपाईँको डायगोनल हुन्छ। ल आउनुहोस्, 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 हो, 12 भयो, मेम्बर 12 भयो, माइनस जोइन्ट कति छ, जोइन्ट कति छ, जोइन्ट भनेको 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, सो 8 दुना 16 माइनस 3 12 माइनस 16, 8 दुना कति भयो हाम्रो 16, तिनमा 3 भन्दा कति भयो 13 भयो, कति आयो 1 पो आउँछ त, माइनस 1 आउँछ त, के भइरहेछ, मेम्बरमा 12 छ, ए मेम्बर मैले थोरै गनास लाग्यो, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, गुड 15 हुनुपर्ने, कहाँको के गरेर बस्यो, यो यस्तै गर्नु बिगार्छ साथीहरू, अनि त्यही भएर झगडा छ मलाई। आउनुहोस्, 2 इन्टु कति छ जोइन्ट, 1 2 3 4 1 2 3 4 5 6 7 8वटा जोइन्ट छ होइन, यहाँ 8 हुनुपर्ने, 8 दुना 16मा त कति भयो 8 8 भयो, माइनस 3 भयो, 8 दुना कति भयो 16 भयो, 16मा 3 घटाउनुहोस् कति भयो 13 भयो, अनि 15 माइनस 13 गर्नुहोस् ट्याक्क 2 आउँछ कि 2 आउनै पर्छ कि 2। सुरुमा हामीले यो स्टेप तपाईँहरूलाई भन्नुपर्ने होइन, यो स्टेप तपाईँलाई ट्याक्क यहाँ भन्दै भए ट्याक्क तपाईँको कुरा गर्न मिल्थ्यो, अनि यो नभनिकन सिधै हिसाब गर्नु थालेपछि मेम्बर एक्स्ट्रा भइ नै हाल्छ नि होइन। सो हो त्यो कुरा त हामीले बुझ्नु पऱ्यो, ठिक छ। त्यो दुईवटा एक्स्ट्रा मेम्बर रहेछ, हामीले सही ट्र्याकमै गयो हामी अघि होइन, मेम्बर एक्स्ट्रा भयो त हामीले भनेकै हो, तर यो स्टेप 1 गरे भए अझ क्लियरिटी हुन्थ्यो तपाईँहरूलाई पनि, ठिक छ। सो तपाईँहरूले के कुरा बुझ्नु पऱ्यो रे, पहिला स्टेप 1 हामीले यो गरेर स्टेप 1 त हामीले गर्छौँ नि होइन, तपाईँहरूमा छिटो भन्ने चक्करमा चाहिँ यहाँ छिटो मेम्बर जोइन निकाल्नु भनेको भएर हामीले यो किनभने यो हेरेकै थिएनौँ। तपाईँहरूले अब के बुझ्नु पर्छ साथीहरू, यो 2 चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो एक्स्ट्रा भयो, अब एक्स्ट्रामा अघि तपाईँलाई मैले जे भनेको थिएँ त्यही गर्नु पऱ्यो। यो बिजी र जुन सिएफ अघि हामीले जुन एक्स्ट्रा भयो भन्दै थियो त्यो एक्स्ट्रालाई के गर्ने उडाइदिने, सर्ट लक्कै उडाइदिने, ठिक छ। त्यसलाई उडाउने अनि पी फोर्स निकाल्ने। अब त मजाले सल्भ हुन्छ। अब हरेक मेम्बरको अघि जस्तै गर्ने, टक्क लगाएर तपाईँहरूले के गर्नु पऱ्यो यहाँ राखिदिनु पऱ्यो, ठिक छ। यो उडायो भने तपाईँहरूले के गर्नुपर्छ, तपाईँहरूले एबाट तपाईँहरूले यहाँबाट सुरु गर्न पाउनुहुन्न, किनभने यहाँबाट सुरु गरेर कतिवटा आउनुहुन्छ, 3वटा आउनुहुन्छ। तपाईँ सुरु कहाँबाट गर्ने, तपाईँले बी भन्ने सपोर्टबाट सुरु गर्ने, बी सी र बिएचबाट गरेँ, किनकि जम्मा दुईवटा अननोन भयो कि यहाँ चाहिँ, ठिक छ। अनि यहाँ लोड 50 छ, पछाडि यहाँ 50 छ। सो यो भएपछि तपाईँले हिसाबै गर्नु परेन, फेरि तपाईँहरूको यो जिरो भयो, ल आउनुहोस्, यो जिरो भयो, यो 50 छ, यो 50 भयो, यो 50 छ भनेपछि अब बल्ल तपाईँको लागि यो 50 के भयो तपाईँहरूको लागि नोन भयो, ठिक छ। र तपाईँहरूले के गर्ने, अब यो डाटा राखेर तपाईँहरूले सल्भ गर्नुभयो, ठिक छ। र जहिले पनि यो क्वेसन गर्ने बेलामा हामीले अलवेज के गर्छौँ, tensile force is always equals to positive भनेर भन्छौँ। टेन्साइल फोर्स यो जहिले पनि के गर्छ हामीले पोजिटिभ भनेर राख्छौँ, जहिले पनि टेन्साइल, ठिक छ। नेगेटिभै आए पनि जहिले पनि तपाईँहरूले के गर्ने, एन्सर चाहिँ नेगेटिभमै राखेर राखिदिनु होला, फेरि त्यसलाई प्लस गरेर बाटो बनाएर त्यसलाई कम्प्रेसलाई टेन्साइल कम्प्रेस गर्ने काम नगरिदिनु होला, ठिक छ। नेगेटिभ छ भने नेगेटिभमा राख्ने, अनि र जहिले पनि के गर्ने टेन्साइललाई पोजिटिभ भनेर मान्नु, यो दुईवटा चाहिँ तपाईँहरूले एकदमै छोड्नै नहुने। र जहिले पनि स्टार्ट गर्दाखेरि मिनिमम अननोनबाट सुरुवात गर्ने र डिएसआई तपाईँहरूको कुन एक्स्ट्रा आउँछ त्यो एक्स्ट्रालाई पहिला के गर्ने उडाइदिइहाल्ने, उडाइदिएन भने फेरि अघि जस्तो ठ्याक्कै हामीलाई जे इस्यु भएको थियो एक्स्ट्रा भयो भन्ने हाम्रो जुन कन्सेप्ट थियो हामी अडिग भएर बसेका थियौँ, एक्स्ट्रा भएर यो मिलेन भन्ने थियो, तर यो हामीले सुरुमा नगरेको भएर चाहिँ हामीलाई चाहिँ एक्स्ट्रा जस्तो फिल भएर रहेछ। दुईवटा एक्स्ट्रा चाहिएको थियो हामीलाई, त्यो दुईवटा एक्स्ट्रा हाम्रो डिएसआईबाट आयो, यसलाई के तपाईँहरूले अब उडाइदिने, उडाइदिएर अनि फेरि के गर्ने फर्दर काम सुरु गर्न थाल्ने, ठिक छ। ठ्याक्कै स्ट्रक्चर वानको भर्चुअल वर्कको हामीले गरेको ट्रसको क्वेसन त्यो तपाईँलाई भिडियो चाहिन्छ भने इन डिटेल तपाईँलाई आउनुहोस्, सर हामीलाई भिडियो चाहियो सर भन्नुहुन्छ भने मैले स्ट्रक्चर टूमा ट्रसको क्वेसन हालेको छैन किन भनेर भन्नुहुन्छ भने चाहिँ अलरेडी यो टपिकमा हामीले मजाले डिस्कस गरेका थियौँ। आउनुहोस् तपाईँलाई म प्लेलिस्टमा तपाईँहरूलाई देखाइदिन्छु। प्लेलिस्टमा आउँ, प्लेलिस्टमा आइहालौँ साथीहरू। सो प्लेलिस्टमा मैले तपाईँहरूलाई भर्चुअल वर्क मेथड भने यहाँ तपाईँहरूलाई धेरै छ है, स्ट्रक्चर वान सोम र स्ट्रक्चर टूसँग रिलेटेड यहाँ कन्टेन्टहरू धेरै नै छ। आउनुहोस् तपाईँहरूलाई मैले यहाँ मजाले भिडियोमा मजाले देखाइदिन्छु कति चल्छ हो, यता र उता गर्छ धेरै प्लेलिस्ट जान्छ, कहिले कता टच हुन्छ कि। ल अब यहाँ है त। सो तपाईँहरूलाई भर्चुअल वर्क चाहियो नि त। सो भर्चुअल वर्क भने तपाईँहरूलाई मैले मजाले राखिदिएको छु पेपर, यहाँ मजाले आउनुहोस् प्लेलिस्टमा, तपाईँ चाहिने चाहिने कन्टेन्ट टनाटन छ यहाँ। फेरि कता टच भयो अब भयो त। अब प्लेलिस्टमा तपाईँहरूलाई भर्चुअल वर्क मेथड भनेर कता छ खै भेट्दैन त। ल यहाँ आउनुहोस्, भर्चुअल वर्क मेथड, यहीँ भर्चुअल वर्क मेथड भन्ने छ, यहाँभित्र जाने, तपाईँहरू इन्ट्री गर्ने होइन। अनि तपाईँहरूलाई मैले यहाँ ट्रसको क्वेसन यहाँ राख्दैछु, find vertical and horizontal deflection भनेर यो ट्रसको क्वेसन छ। ट्रसको दुईवटा क्वेसन छ यहाँ, तपाईँले यो दुईवटा क्वेसन बुझ्नुभयो, डिटो कपी पेस्ट हो कि 99% कपी पेस्ट, 1% फरक मात्र फरक छ, अलिकति फरक छ त्यहाँ ट्विस्टिङ छ, बाँकी सबै कपी पेस्ट हो, ठिक छ। दुईवटा तपाईँहरूले भर्चुअल वर्क मेथडको सिरिजमा राखिदिएको छु, यो स्ट्रक्चर टूको साथीहरूले पनि हेर्दा हुन्छ, ठिक छ। सो म यसरी तपाईँहरूलाई अगाडि बढेँ, तपाईँहरूले यो पनि क्वेसन गर्न सक्नुहुनेछ। अब रह्यो तपाईँहरूको फ्रेमवाला क्वेसन खै कता आउनु ल। सो तपाईँहरूलाई मैले के कुरा यहाँ भन्न चाहेँ भने जुन हाम्रो यो फ्रेमवाला क्वेसन छ नि साथीहरू, कता गयो फेरि खै, ल आउनुहोस् तपाईँहरूलाई म क्वेसनमै आउँछु है। ल आउनुहोस् यो अब यो ट्रसको त तपाईँहरूले सल्भ गर्नुहुन्छ होइन, सुरुमा तपाईँहरूले डिएसआई निकाल्ने, एक्स्ट्रा दुईवटा आउँछ, यो दुईवटालाई उडाइदिने, यो दुईवटालाई उडाइदिने, ठिक छ। उडाइदिएपछि एज it is हाम्रो के हुन्छ, नर्मल नै हुन्छ, ठिक छ होइन त। ल अब यो त सल्भ भयो, बक्सस बनाउनुहुन्छ, रियाक्सन निकाल्नुहुन्छ, यसलाई जिरो जिरो गर्नुहुन्छ, यो त तपाईँलाई मैले भन्नु परेन, अब तपाईँले मजाले गर्नुहुन्छ होइन। यो जिरो भएछ, यो जिरो भएछ, हेर्न कति कुराहरू हेरेर आँखाले थाहा हुँदो रहेछ होइन। अब यो कुराहरू त्यो भएर राम्रोसँग कन्सेप्ट लिएर चाहिँ पढेको हुनु पऱ्यो साथीहरू है। अब यति मेम्बर जिरो भएपछि त हिसाब कति छिटो भयो त आफै भन्नुहोस् न, धेरै छिटो भयो कि हिसाब, तर बुझ्या हुन्न साथीहरूले, अनि भटाभट अनि सबै मेम्बर निकाल्दै बस्न थाल्छ, लास्टमा जब कि जिरो आउने हो थाहा छ पनि, तै पनि विद्यार्थीहरूले यो प्रब्लमेटिक चाहिँ गरिरहेको छ इक्जाममा चाहिँ। अब आउनुहोस्, म त सकेसम्म तपाईँहरूलाई के रिकमेन्ड गर्छु भने यो ट्रसलाई भन्दा यसलाई उठाउनु हुन्छ जहिले पनि, यो त धेरै नै छिटो छिटो अलिकति कन्सेप्चुअल चाहिँ अलिकति स्ट्रङ छ, यो अलिकति भेग चाहिँ छ है, तर बेसिक तपाईँलाई नर्मल कन्सेप्ट थाहा छ भने तपाईँले यो क्वेसन गर्न सक्नुहुन्छ, तर एकचोटि तपाईँलाई कुनै गाइडेन्स होइन चाहिन सक्छ। सो यसको लागि तपाईँलाई भर्चुअलको तपाईँलाई यो के गर्नु भने तपाईँलाई म एकदमै रिकमेन्ड गर्छु, यो फेरि पनि अर्को आउन सक्छ क्वेसन, यो वाला कन्सिस्टेन्सी, यो वाला यो फ्रेमवाला क्वेसन तपाईँलाई एकदम म के रिकमेन्ड गरेँ भने तपाईँ फेरि अघिकै युट्युब च्यानलमा जाने, युट्युब च्यानलमा तपाईँहरूलाई मैले भर्चुअलको यो यत्रा क्वेसन गरेर हालिदिएको छु, यही क्वेसन हो, यही फ्रेम क्वेसन हो, कहीँ जानु पर्दैन। यस्ता क्वेसनहरू तपाईँले अब स्ट्रेन इनर्जीमा पनि हालिदिएको छु मैले, तपाईँहरूलाई अझै यो भर्चुअलको तपाईँलाई एक्स्ट्रा लागेछ भने होइन, तपाईँहरूलाई भर्चुअलको तपाईँलाई अझै एक्स्ट्रा लागेछ भने तपाईँहरूलाई मैले स्ट्रेन इनर्जी भन्ने यहाँ राखिदिएको छु टपिक लाउनु चाहिँ, यहीँ स्ट्रेन इनर्जीको 11वटा भिडियो छ, यो पहिलो फ्रेमको क्वेसन, यही फ्रेमको क्वेसन तपाईँले हेर्नु होला। यदि तपाईँले स्ट्रक्चर 1 स्ट्रक्चर 2 को मात्रै साथी हुनुहुन्छ जसको पेपर बाँकी छ र 1 को कन्सेप्ट बिर्सिसकेको छ, केही पनि थाहा छैन भने लिस्टमा आउने स्ट्रेन इनर्जीको यही पहिलो क्वेसन हेर्ने, फ्रेमवाला क्वेसन। यो क्वेसन हेर्नुभयो भने इन टर्म्स अफ एक्समा मोमेन्ट कसरी निकाल्ने भन्ने त्यहाँ कन्सेप्ट डिटेलमा गरिदिएको छु मैले, तपाईँले त्यहाँबाट फर्दर जान सक्नुहुन्छ। अहिले इन जनरल तपाईँलाई बेसिक आइडिया चाहिँ म तपाईँहरूलाई यहाँ भनिदिन्छु। सो यो फ्रेमलाई हेरिहालौँ फटाफट। फ्रेमको एकदमै सिम्पल चाहिँ बेसिक छ, पहिला तपाईँले के गर्नु पऱ्यो, डिएसआई नै भनेर निकाल्नु पऱ्यो। डिएसआई कति आउँछ मेरो आर माइनस 3, कति छ 5 माइनस 3 कति आयो मेरो दुईवटा एक्स्ट्रा आयो, दुईवटा मलाई फाल्नु छ, कुन फाल्ने? अभियसली पनि हिन्जको फालिदिने, सजिलो, तपाईँलाई लास्टै सजिलो हुन्छ हिन्जको फालिदिने, किनभने हिन्जले एउटा भर्टिकल दिन्छ, अर्को होरिजेन्टल दिन्छ, दुईवटा क्यान्सल आउट भयो कि भएन, यो कुरा बुझ्नु पऱ्यो। सो सिम्पल तपाईँहरूले स्ट्रक्चरमा जे पढ्नु भएको थियो भर्चुअलबाट ठ्याक्कै त्यही गर्ने। पहिला के गर्ने अरे, पहिला तपाईँहरूले क्यापिटलवाला बनाउने भनेको एउटा यो बनाउने, यो बनाउने, यो डेल बनाउने होइन। अब अहिले मैले यसलाई चाहिँ के भने यो ए छ, यो बी छ, यो सी छ, यो डी छ भने र मैले अहिले ई भनेँ, ठिक छ। एउटावाला लोड यो बनाइहाल्ने फटाफट, सकियो सकियो, मजाले सकिने होइन। भनेपछि त यो लोड त आउँछ नै अभियसली पनि, यो 40 त आउँछ। भनेपछि पहिलो काम यो फिगर 1 भयो, क्यापिटल एम सिस्टम भयो। त्यसपछि के गर्ने, अब स्मल 1 बनाउने, अब पार्ट पार्ट बनाउनु भयो। अब एकचोटि के गर्ने, भर्चुअल लोड हाल्नु पऱ्यो। यत्तिकै हटाउनु पाइन्छ त हामीले, पाइँदैन। भनेपछि अब हामीले के गर्नु पऱ्यो, यहाँ पैसा हटाउनु पऱ्यो नि त होइन। सो त्यतिकै हटाउनु पाइँदैन। यहाँ हेर्नुहोस् है, यो के गर्नु पऱ्यो हामीले भने यहाँ राख्नुपर्छ तपाईँहरूले चाहिँ। अब तपाईँहरूले एकचोटि के गर्नु, तपाईँहरूले यहाँ 1 1 अप्लाई गर्ने एउटा एम वानको लागि। त्यस्तै गरेर तपाईँहरूले फेरि के गर्नु यहाँ अर्को 1 अप्लाई गर्नु पऱ्यो, ठिक छ। यसै तपाईँहरूले के गर्नु पऱ्यो, फेरि अर्को 1 अप्लाई गर्नु पऱ्यो। नाम त्यही हुन्छ, सबै सेम नै हुन्छ, एज it is हुन्छ। अब फरक यति मात्र हो कि भर्चुअल 1 आउँदाखेरि चाहिँ के हुन्छ, हाम्रो लोडहरू सबै हटिदिन्छ कि, यति मात्र फरक हो। तपाईँ जसरी तपाईँले भर्चुअलमा पढायो त्यही कन्सेप्ट, डिटो कन्सेप्ट हो, कपी पेस्ट छ, ठिक छ। सो त्यसपछि हामीले के गर्छौँ, एउटा बक्स बनाउँछौँ, तपाईँहरूले सेक्सन भन्नुहुन्छ, त्यसपछि तपाईँहरूले चाहिँ ओरिजिन भन्नुहुन्छ, लिमिट भन्नुहुन्छ, एमएक्स भन्नुहुन्छ, क्यापिटल एमएक्स, त्यसपछि small M one small M two, same portion हो सेक्सनमा। अब हामीले के गर्छौँ, एउटा एबी बिसी सिडी सिई भनौँ, सिई र तपाईँहरूको डिई भनेर हामीले के गर्छौँ, यसरी बाइफर्केट भनेर गर्छौँ। सक्यो। अब बक्स भन्ने काम हो, ठिक छ। सो अलिकति म तपाईँलाई अघि सुरुबाटै भनिरहेको छु, ट्रसभन्दा अलिकति कन्सेप्चुअल छ, अलिकति टफ हुनसक्छ यो तपाईँहरूलाई। यदि तपाईँहरूले चाहिँ स्ट्रक्चर वानको कन्सेप्ट तपाईँले यदि सर्लगै खायो, पोलेर खायो, बिर्सियो, मलाई केही पनि थाहा छैन भन्ने छ भने चाहिँ तपाईँलाई अलिकति गाह्रो चाहिँ हुनसक्छ यो ट्रसभन्दा चाहिँ। तर टाइमको हिसाबले फेरि तपाईँहरूको 1 घन्टा तपाईँहरूको यसमा बच्छ, 1 घन्टै बच्छ कि। सो ठिक छ, तपाईँहरूलाई मैले इन जनरल ओभरअल भनिरहेको छु अहिले के कस्तो गर्ने भनेर। अब कतिको त दिमागबाट बाउन्स पनि भइरह होला, के भन्नु भएको छ सरले, कहाँ पुगिरहनु भएको छ जस्तो पनि फिल भइरह होला तपाईँहरूलाई तात्तातै होइन। कतिको लागि त यो कमन हो, नर्मल सुनिरहेको देखिरहेको हो भन्ने पनि भयो होला। सो तपाईँहरूलाई यसरी तपाईँले के गर्नु, अब बक्स भरेर ओरिजिन भनेर मान्ने अनि टेबल सेबल भरेर यसको काम सकाइदिने। तपाईँहरूले यो विदिन 30 देखि 35 मिनटभित्रमा तपाईँहरूको क्वेसन यहाँ चाहिँ सल्भ हुन्छ, त्यति छिटो हुन्छ कि 1 घन्टा तपाईँहरूको सेभ गरिदिन्छ कि यसले चाहिँ, ठिक छ। अब सर मलाई यो डिटेलमा बुझ्नु मन लाग्यो, अब अहिले त यहाँ तपाईँहरूको त हुँदैन एनालाइसिसमा त, ठिक छ। तपाईँसँग दुईवटा अप्सन छ, एउटा अप्सन तपाईँहरू च्यानलमा आउने, तपाईँलाई यो क्वेसन कसरी हो भनेर तपाईँलाई बुझ्न मन लागेको छ भने है, फ्री अफ कस्टमा तपाईँहरूलाई मैले यो यहाँ चाहिँ तपाईँहरूलाई मैले स्ट्रेन इनर्जी र भर्चुअल भनेर च्याप्टर यहाँ राखिदिएको छु। तपाईँले यति हेर्नुभयो भने यहाँको सबै पनि हेर्नु पर्दैन, एक दुईवटा एक दुईवटा भिडियो मात्रै हेर्नुभयो भने, यसको दुईवटा भिडियो यसको दुईवटा भिडियो मात्रै हेर्नुभयो भने पनि तपाईँहरूलाई चाहिँ यसको तपाईँहरूलाई कन्सेप्ट चाहिँ तपाईँहरूले पाउनुहुन्छ, चाहिनुपर्ने कन्सेप्ट चाहिँ यहाँ छ, ठिक छ। सो बेसिक कन्सेप्ट यहाँ छ, यहाँबाट पनि बुझिएन, यहाँबाट पनि आइडिया भएन भने तपाईँहरूले हाम्रो टिमलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूलाई हामी बेसबाटै फेरि के गर्छ हामीलाई गाइड गर्छौँ, ठिक छ। ल सो यो पनि तपाईँहरूको सकियो, ठिक छ। फ्रेम एकदमै सजिलो छ, अरमा आएको रहेछ, मैले फर्स्ट टाइम देखाएको यो अरमा आएको स्ट्रक्चर टूमा चाहिँ, I think last time आएको थियो कि आएको थिएन त्यो पनि थाहा छैन मलाई। तर यसरी अरमा आयो भने बुझ्नुहोस् स्ट्रक्चर टू तपाईँहरूको धेरै नै तपाईँहरूको टाइम सेभ हुनेवाला छ भने तपाईँहरूले चाहिँ यति बुझ्दा चाहिँ भयो। मलाई थाहा छ यो धेरैले छोडेर जान्छ, किनभने ट्रस्ट सजिलो हुँदा हुँदा यो कसैले गर्न खोज्दैन यो टपिकलाई चाहिँ। तर जसले यो क्वेसन एटेम्प गर्छ नि, जसले यो रिस्क लिन खोज्छ नि, त्यसको समय पनि बच्छ, त्यो साथीले अरू पनि क्वेसन उठाउनु चाहिँ भ्याउँछ। त्यसको लागि तपाईँहरू युट्युबमा जाने, त्यो बाटो अघि देखाएको स्ट्रेन इनर्जी भर्चुअल केही कन्सेप्टहरू स्ट्रक्चर वानको बेसिक कन्सेप्ट हेरेर तपाईँहरू स्ट्रङ भएर बस्नुहोस्। इक्जाममा आएको क्वेसन मैले त्यहाँ गरिदिएको छु, त्यो स्ट्रङ पार्ट बनाएर अन्त तपाईँहरू यहाँ आउनु होला, ठिक छ। ल सो अहिलेसम्म हामीले के हेऱ्यौँ, 15 मार्क्सको यो हेऱ्यौँ आइएलडी, र हामीले त्यसपछि गएर यो दुईवटा क्वेसन हेऱ्यौँ, लगभग 30 मार्क्सको हामीले सेरोफेरोमा बसेर डिस्कस गरिरहेछौँ। अब छ हाम्रो पालो के छ भने स्लोप डिफ्लेक्सन र मोमेन्ट भन्ने छ। यो त बच्चा बच्चाले गरिदिन्छ क्वेसन, तर बिगार्ने कहाँ विद्यार्थीहरूले भने सबैभन्दा ट्विस्टिङ कहाँ पार्छ विद्यार्थीहरूलाई भने एउटा चाहिँ यो सेटलमेन्टको कुराले असर गरिदिन्छ, प्लस माइनसमा साथीहरू झुकिन्छ अझै पनि, इभन दो अझै पनि प्रब्लमेटिक परेर आउँछ विद्यार्थीहरूलाई होइन। यो एक्स्ट्रा जुन एडिसनल कुराहरू दिइरहेको छ यसलाई झुकिआउँछ पहिलो कुरो त। अरू मलाई जहाँसम्म लाग्छ खासै धेरै अरू धेरै कुराले चाहिँ म्याटर गर्दैन। अनि कहिले कहिले यो फ्री इन्डमा आएको लोडहरूले पनि विद्यार्थीहरूलाई चाहिँ अलिकति गाह्रो बनाइदिन्छ, नआइदिनु हुन्थ्यो जस्तो भन्ने चाहिँ फिलिङहरू उनीहरूलाई आउँछ। किनभने फ्री इन्डमा आइदियो भने विद्यार्थीहरू झुकिन्छ, अलमलमा पर्छ। त यहीँ यही क्वेसनमा फ्री इन्डमा अहिले त मानव पोइन्ट लोड छ र यसलाई केही आपत्ति भएन, कहिले कहिले यहाँ मोमेन्ट आइदिन्छ कि, मोमेन्ट आइदिन्छ 60को यसरी लोड आइदिन्छ, यो विद्यार्थी स्किप गरेर जान्छ कि। लास्ट आवरमा चाहिँ एकदमै फास्ट ट्र्याकमा हेर्ने बानीले गर्दा पनि होला I think सोल्युसनमा पनि कति कुराहरू रङ पनि हुन्छ, विद्यार्थीले फिलै गरे हुन्न होइन, पढेको कुराले पनि आफ्नो स्ट्रङ हुँदा हुँदै पनि, त्यो कन्सेप्ट स्ट्रङ हुँदा हुँदै पनि सोल्युसनमा रङ भएपछि अब उनीहरूले त्यो कुरा त एक्सेप्ट गर्दैनन्। सोल्युसन राइट नै हो, एक्सपर्टले लेखेको भन्ने हुन्छ सोल्युसनहरू, बुकहरू जुन हाम्रो टियुको सोल्युसनहरू जति पनि छन् त्यसमा धेरै कति बुकहरूमा त धेरै इरर देखिन्छ, लास्टै इरर हुन्छ। तर पनि विद्यार्थीहरूले चाहिँ भनौँ न अब त्यही राइट छ, मैले गरेको कन्सेप्ट रङ छ भन्ने हुन्छ, धेरै इस्युहरू आउन सक्छ। सो त्यही भएर एउटा मैले देखेको प्रब्लम भनेको यो खालको फ्री इन्डमा धेरै विद्यार्थीको चाहिँ प्रब्लमेटिक मैले देखेको क्लासहरू मैले प्रोभाइड गर्दाखेरि चाहिँ होइन, साथीहरूलाई चाहिँ धेरै ठाउँको इस्यु छ भने अर्को चाहिँ यो सेटलमेन्टमा धेरैको इस्यु छ, लास्टैको इस्यु के प्लस माइनस अझै पनि साथीहरू प्लस के हो के होइन भन्ने कुराहरू धेरैजना झुकिनुहुन्छ होइन। यो केही पनि छैन, नर्मल छ, एज it is छ। आउँ तपाईँले हेरिहालौँ। यसको स्टेप वान तपाईँले फिक्सिङ मोमेन्ट निकाल्ने हो। पहिलो काम तपाईँले फिक्सिङ मोमेन्ट निकाल्ने, पहिलो स्टेपमा केही टाउको दुखाउनु, क्वेसन केही पढ्ने नै होइन कि जेसुकै भन्नुहोस् क्वेसनले, पहिलो त फिक्सिङ मोमेन्ट त हामी निकाल्न सक्छौँ होला नि, तर त्यो काम गरिहालौँ। सो फिक्सिङ मोमेन्टको यसको फर्मुला के हो, फटाफट जाउँ, एबीमा आउँ। फिक्सिङ मोमेन्ट कति हुन्छ, युडिएल छ भने हाम्रो कति हुन्छ, अलवेज डब्लुएल स्क्वायर बाई 12 हुन्छ। यसमा के आपत्ति छ, प्लस माइनस गर्ने, सुरुकोमा माइनस दोस्रोमा प्लस, एबीको काम सकियो। त्यसपछि तपाईँहरू बिसीमा आउनुहोस्। बिसीमा आयो भने फिक्सिङ मोमेन्ट कति हुन्छ हाम्रो, यसको लागि छ बिसीको लागि स्टार्टिङको पोइन्टको लागि हो भने, यसको लागि हो भने के हुन्छ हाम्रो, डब्लुएल स्क्वायर बाई कति हुनुभयो, 30 हुने भयो, सुरुको माइनस त्यसपछिको प्लस कति हुने भयो, डब्लुएल स्क्वायर बाई तपाईँहरूको 20 हुने भयो। भनेपछि यसको काम पनि सक्यो, बिसीको सक्यो। धेरैले पहिलो सर्टमा यो क्वेसन पढ्ने बेलामा के चाहिँ अन्दाजी गरे हुन्छ भने यो छैन भनेर माने हुन्छ कि छैन, पुरै ट्रायङ्गल हो भन्ने चाहिँ धेरैको दिमागमा पहिलो सर्टमा क्वेसन हेर्दाखेरि मैले हेर्दा पनि मेरो दिमागमा त्यही गर्थ्यो। यसो हेरेँ क्वेसन सर हेरेँ, ओहो यो त ट्रायङ्गलवाला क्वेसन आएर छ भन्ने मेरो दिमागमा, पहिला यो सपोर्टतिर गएन, ध्यानै गएन। अनि धेरैले के गर्छ, आधीले के गर्छ भने यो स्किप गरे, किनभने योवाला क्वेसन एकदम रेयर आएको छ कि इक्जाममा, एक दिन मात्रै आएको छ कि। अनि यो फर्मुला थाहा भएन भने तपाईँले गयो फेरि, जसले फर्मुला यसको पढाएको छैन नि उसले यो क्वेसन अब एटेन्ड गर्न सक्दैन। एउटा फर्मुलाले गर्दाखेरि सबै स्टेप तपाईँको के भइदियो, ब्लक भइदियो कि। किन भन्दा अब यो थाहा छैन भने तपाईँको स्टेप 2 पनि आउने भने 2 3 पनि आएन, 4 पनि आएन, अनि धेरैले के गर्छ छोडेर आइदिन्छ। तर त्यो पनि त्यस्तो पनि गर्नु भएन साथीहरू। तपाईँलाई जे थाहा छ स्टेप वानको तपाईँहरूलाई मानौ तपाईँहरूले यो कतिले फुल हो फर्मुला थाहा भएन भने पनि यो स्टेपमा मात्रै तपाईँले पज गरिदिनुहोस् कि। अनि फेरि कतिले के भन्छ, सर अब डाटै थाहा छैन भने त्यो भ्यालु राखेर एन्सर त निस्किने छैन, अब गर्ने के छैन हामीले भनेर विद्यार्थी प्यानिक हुन्छ है। यो हाम्रै ब्याचमा पनि एकजना साथीसँग यो भएको इन्सिडेन्ट हो, तपाईँलाई म यो एकदम रियल इन्सिडेन्ट भनिरहेको छु अहिले। उसलाई चाहिँ के भएको भने फर्मुला सबै पढेको होइन, सबै फर्मुला उसले चाहिँ यो आउँछ आउँदैन चुज गरेको चाहिँ होइन कि, त्यो साथीले चाहिँ के गर्यो भने सबै फर्मुला हेरेर गयो होइन, सबै फर्मुलाहरू पढेरै गयो त्यो होइन, यहाँ मोमेन्टवालाहरू सबै हेरेर गएको थियो होइन। अनि के भइदिएछ बिचरा भने अब त्यही त हो, रिभिजन अब पुगेन होला अथवा हेर्दाखेरि अब इक्जामको बेला सबैजना स्ट्रेस त भइ नै हाल्छ, जस्तो सुकै मै हुँ भन्नेलाई पनि अलिअलि स्ट्रेस त हुन्छ कि। त्यो झन् धेरै पढ्न बढी स्ट्रेस हुन्छ, पढ्दैन पढ्न तपाईँले एकदम फिल गर्नु होइन, चिलमा आउँछ उनीहरू होइन, ओहो यो मान्छे कस्तो चिलमा छ यार, सब भ्याएछ कि के हो भन्ने जस्तो लाग्छ हामीलाई। तर तपाईँले यसो अन्दाजी गर्नु, जसले धेरै पढाइ हुन्छ नि कि खत्रै आनन्द हुन्छ होइन, कि बढी प्रेसराइज हुन्छ उसलाई, किनभने धेरै पढाएको छ कहाँबाट क्वेसन आउँछ भन्ने उसको चाहिँ दिमागमा स्ट्रेस बढी भइरहेको हुन्छ कि। अब पढ्दैन पढ्ने दिएको छ कि अब यसै फेल उसै फेल होइन, यसपालि भएन भने अर्को पालि त्यहाँ जाएगा भन्ने हुन्छ कि, त्यो चिलमा हुन्छ। त्यही भएर अभियसली हाम्रो ब्याचको खत्रै हुनुहुन्छ, उहाँ पनि टपरै पर्नुहुन्छ। उहाँलाई समस्या के भइदिएछ भने साथीलाई चाहिँ तपाईँको चाहिँ यो वाला जुन एउटा क्वेसन हामीलाई आएको थियो, अब यसको चाहिँ तपाईँको चाहिँ के भयो, फर्मुला बिर्सेछ, यसको फर्मुला बिर्सेछ। जब कि अहिले तपाईँहरूले भन्नु कति सिल्ली फर्मुला बिर्सेछ तपाईँहरूलाई फिल भएको होला अहिले होइन, हुनु स्वाभाविक पनि हो। पहिलो एटेम्पमा उहाँलाई चाहिँ त्यस्तो फिल भएको थियो कि। सो पहिलो क्वेसन तपाईँहरूको चाहिँ एउटा स्टिफनेस क्वेसनमा आएको थियो कि, क्वेसन स्टिफनेस भन्ने टपिकमा चाहिँ तपाईँको चाहिँ यसरी भर्टिकल लोडमा यस्तो खालको क्वेसन आएको थियो। अब यही फर्मुला बिर्स्यो, यो फर्मुलाले गर्दा उहाँले त्यो क्वेसन एटेम्प गर्न सक्नु भएन। किन? किनभने स्टेप 1 नै पज भइदियो, स्टेप 1 पज भएपछि स्टेप 2 पनि ब्लक भयो, 3 पनि ब्लक भयो, 4 पनि सबै ब्लक भइदियो कि, अनि गाह्रो भएको थियो उहाँलाई है। त्यो इन्सिडेन्ट उहाँले बाहिर आएर सुनाउनु भएको थियो, एकदमै एकदमै गाह्रो भएको थियो उहाँलाई होइन। एक्सपेक्टेसन चाहिँ उहाँले चाहिँ ला म सब बर्बादै हुनुभयो यार भनेर एटेम्प पनि भएको थियो बेलामा, त्यो प्यानिक पनि भयो नि त, 15 मार्क्सको एटेम्प गर्न चाहिँ नसक्नु, टाइम उता नपुग्नु, अर्को 15 मार्क्स छोड्नु, कति 70को एटेम्प गरेर आउनु भएको थियो उहाँले, 70को एटेम्प। अनि त्यो भएपछि के हुन्छ, रेगुलर मान्छे होइन, इक्जाम चाहिँ राम्रो स्कोर गरिरहेको मान्छे, फोरमा फोर हान्ने मान्छे फेरि होइन, त्यस्तो राम्रो स्कोर गरेको साथीले चाहिँ बाहिर आउँदा एउटा क्वेसन चाहिँ होइन एउटा फर्मुलाले बिग्रिने, अनि त्यसको टच र अर्को क्वेसनमा जान्छ फेरि होइन, टाइमिङ पुग्दैन, 70को एटेम्प गरेर आउनु भएको थियो होइन, नेक्स्ट पेपरलाई कतिको ह्याम्पर गरेर आएको त्यहाँ। त्यही भएर म साथीहरूलाई के रिक्वेस्ट गर्छु भने फर्मुला चाहिँ बारम्बार रिभाइज चाहिँ भइरहनु पऱ्यो कि, रिभाइज भइरहनु पऱ्यो, ठिक छ। अनि त्यसरी चाहिँ हाम्रो गफसप भयो, अनि इक्जाम दिनुभयो होइन, बल्ल बल्ल तल गरेर दियो त्यो साथीले। अब यसको रिजल्ट चाहिँ के भयो तपाईँलाई म लास्टमा भन्छु है त। ल अब साथीको रिजल्ट चाहिँ के आयो भन्ने कुरो, अब स्ट्रक्चर टपर जस्तो मान्छे, फोरमा फोर हान्ने मान्छे होइन, 70को 65देखि 70 एटेम्प गरेर आएको। अब उसको मनमा चाहिँ म फेल हुन्छु भन्ने थियो, उसलाई चाहिँ अब म फेरि तयारी गर्नुपर्छ, अब यसरी हुँदैन, अब म फेरि अब कसिएर लाग्छु भन्ने उसको माइन्डसेट थियो। रिजल्ट पनि आयो, रिजल्टमा के आयो भन्ने कुरो चाहिँ तपाईँहरूलाई म एकछिनमा भन्छु। ल आउनुहोस्, सो हामी ब्याक टुमा आउँ। अब यहाँ त्यही भएर तपाईँलाई मैले के रिक्वेस्ट गरेको भने फर्मुलाबाट लिस्ट बनाउनुहोस्, बारम्बार हेर्नुहोस् कि प्र्याक्टिसै गर्नुहोस्, यो आँखाले अडिट गर्ने काम चाहिँ नगरिदिनुहोस् है। हामी त पुरा अडिटर हो नि फेरि होइन, पाना पुरा फाट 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 पल्टाइदिने अनि इक्जाममा अनि ब्लक हुने, यस्तो काम पनि नगर्नु होला। प्र्याक्टिस चाहिँ गर्नुपर्छ, रिभिजन धेरै हुनुपर्छ, बारम्बार हेर्नुपर्छ, ठिक छ। सो पहिलो काम के भयो, फिक्सिङ मोमेन्ट निकाल्ने। सो यो सेम भयो, यो फर्मुला पनि सेम नै हो सिडीको लागि पनि। अब डीको लागि आउनु, डीको त के फिक्सिङ मोमेन्ट भन्ने हो र, यसको त के फिक्सिङ मोमेन्ट हुँदैन। यसमा त मैले तिमीहरूले सिम्पली के बुझ्नु पऱ्यो भने यसरी मोमेन्ट छ भने यो एन्टी क्लकवाइज हुनु कति हुन्छ, 60 इन्टु 3 180 हाम्रो मोमेन्ट सक्यो। भनेपछि हाम्रो डीको चाहिँ फिक्सिङ मोमेन्ट 180, चाहे यसलाई फिक्सिङ मोमेन्ट भनौँ या सिधै मोमेन्टै भन्दा फरक पर्दैन है, सेम नै हुन्छ यसको। पहिलो काम हामीले स्टेप वान सकायौँ। त्यसपछि तपाईँहरू स्टेप टूमा आउनुहोस्। अब स्टेप टूमा त केही छैन, स्लोपको फर्मुला हाल्ने हो, स्लोप इक्वेसनको तपाईँहरूले फर्मुला हाल्ने हो। अब फर्मुला सिम्पल छ, के छ फर्मुला, जस्तै fixing moment AB plus 2 EI by L 2 theta A plus theta B minus 3 del by L। ल आउनुहोस्, ल सक्यो, यहाँ फर्मुला सकिन्छ। अब तपाईँले फिक्सिङ मोमेन्ट निकाल्नु भएको छ, सो यो पनि थाहा छ, 2 थिटा ए पनि थाहा छ। 2 थिटा ए हेर्ने के फिक्स छ, जिरो हुनुभयो, तर जिरो भए तापनि हामीलाई अलरेडी एडिसनल दिएको छ रोटेसन, के भनेको छ, एन्टी क्लकवाइज भनेको छ। सो एन्टी क्लकवाइज केमा छ, डिग्रीमा छ। सो -1/30 into radian pi by 180 तपाईँहरूले गर्नु पऱ्यो। डन, यो पनि गर्नुभयो होला I think होइन। सो यो जिरो भए तापनि हामीले यो लगेर एडिसनल हाम्रो त्यो डाटा चाहिँ राख्नु पर्यो, ठिक छ। यो पनि सकियो। अब ठिटा बी त हामीले निकाल्नु पर्ने नै छ, ठिटा बी त भइ नै हाल्यो। अब चाहियो मेन मेजोरिटी भनेको डेल हो। सो यो डेल हेरौँ, डेल तपाईँहरूले बुझ्नुभयो भने लगभग तपाईँहरूले अलमोस्ट सबै क्वेसन गर्नुहुन्छ, तपाईँहरूले सबै बुझ्नुहुन्छ। बाँकी एक्स्ट्रा सबै मैले स्लोपको क्वेसन एकदम तपाईँलाई इक्जाम ओरिएन्टेड भनेर एकदम कन्सेप्चुअलको साथ तपाईँहरूलाई मैले युट्युबमा र यहाँ मजाले राखिदिएको छु। तपाईँहरू यहाँ आएर हेर्नुहुन्छ भने च्यानलमा तपाईँहरूलाई मैले कता छ खै स्लोपको खै यो यहाँ फास्ट ट्र्याकमा तपाईँहरूलाई मैले स्लोप डिफ्लेक्सन इक्वेसनको 2 घन्टा 3 घन्टाको भिडियो पुरै म्याराथन तपाईँलाई मैले यहाँभित्र राखिदिएको छु। मजाले यति दुईवटा मात्रै हेर्नुभयो भने इक्जाम ओरिएन्टेड र कन्सेप्ट सबै तपाईँहरूको यहाँभित्र आउँछ। जो साथीहरूलाई अझै पनि कन्सेप्ट छैन है, र जो साथीहरूलाई अलरेडी छ र मलाई सर यहाँ मात्रै ट्विस्टिङ भएको, मलाई यहाँ मात्रै डाउट भएको, कसरी होला अब यसको चाहिँ डिफ्लेक्सन मेरो मिल्यो कि मिलेन भन्ने तपाईँहरू त्यो फेजमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई मैले भनिदिइहाल्छु, अनि हामी अगाडि बढिहाल्छौँ। ल सो अब तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने साथीहरू ल आउनुहोस्। सो हामीलाई के भनेको छ अरे, फटाफट यहाँ हेरिहालौँ कहाँ के के भनेको छ। सपोर्ट बी चाहिँ के भनेको छ भने सेटल डाउन भनेको छ। सपोर्ट बी, अब सपोर्ट बी सेटल डाउन भन्ने बित्तिकै हाम्रो एबीमा पनि इम्प्याक्ट पऱ्यो। त्यसपछि गएर सपोर्ट डी अरे, सपोर्ट डी अरे, ल हेरौँ सपोर्ट डी अरे, डी भनेपछि डिसीलाई असर गर्यो, अनि बी भनेपछि बिसीलाई असर गर्यो, सबलाई असर गर्यो क्या यसले स्पान एबीलाई पनि असर गर्यो, बिसीलाई पनि असर गर्यो, सीलाई पनि असर गर्यो भने सबैको हामीले चाहिँ डिफ्लेक्सन निकाल्नै पऱ्यो। कुनै पनि डिफ्लेक्सन तपाईँले जिरो गर्न पाउनुहुन्न यहाँ चाहिँ है, कतिले गर्नु भएको छ भने तपाईँहरूको बिग्रिन्छ फेरि यसमा, ठिक छ। सो आउँ पहिला एबीको डिफ्लेक्सन हेरिहालौँ। एबीको भनेकै बिएको है, फेरि एउटै हो, फेरि जसको निकाल्यो भने फेरि अलग अलग यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। सो यसको हाम्रो कति हुने भयो, सो हाम्रो यसो हेऱ्यो भने यसको प्लसमा आउने भयो, प्लस कति हुनुभयो सुरुको हाम्रो plus down side settle down भनेको चाहिँ 5 भनेपछि प्लस 5 mm भनेर भयो, सक्यो। एकै स्टेपमा तपाईँको आँखाले हेरेर थाहा हुन्छ प्लस। अब धेरैले बिगार्ने भनेको यहाँ यसैमा बिगार्ने कि यो प्लस हुन्छ माइनस हुन्छ भन्ने पनि बिगार्ने, सिम्पल छ, केही पनि छैन। तपाईँलाई मैले इन डिटेल तपाईँलाई यो प्लस माइनसको कुरा बुझ्नु छ भने तपाईँलाई मैले अघिको प्लेलिस्ट देखाएको छु, स्लोप भन्ने त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ डिटेलमा भनेको छु मैले डिटेलमा। त्यस्तै गरेर सुरुको त एबीको डेल 5 mm भयो, सकिहाल्यो। कतिले अब यो कुरा तपाईँले आफूलाई रिलेट गर्नु होला इक्जाममा के गर्नुभएको थियो। त्यसपछि गएर बिसीमा जाउँ, बिसीमा जाने भने सिधै सेटल डाउन छैन, सिङ भएको छ यसरी। सो यो सिङ भएको छ भने यसरी डाउनफल हुँदै गर्दा तपाईँहरूको के हुने भयो साथीहरू भने यसरी आउँछ, यसरी आउँछ, यो तपाईँहरूको के भएको छ डाउनफल भएको छ। भनेपछि हाम्रो बिसीको लागि चाहिँ -5 mm भयो। तपाईँले आफूले रिलेट गर्ने तपाईँ के गर्नुभएको थियो इक्जाममा ध्यान दिएर हेर्नुहोस्। यो चाहिँ हाम्रो के हुनुभयो -5 mm भनेर हुने भयो, सकियो। अब तपाईँहरू सिडीमा आउनुहोस्, सिडीमा के भनेको छ अपलिफ्ट भनेर भनेको छ। सिडीमा अपलिफ्ट छ भने चाहिँ के भयो हाम्रो सिडीको चाहिँ कति हुनुभयो, हाम्रो सिडीको चाहिँ -6 mm भयो। ल मैले तपाईँलाई फ्याक्टर भन्ने है त, यो सिम्पल चाहिँ खासै धेरै यसमा गाह्रो चाहिँ आएको रहन्छ, तर इन डिटेल तपाईँहरूलाई मैले प्लस माइनस कुरा बुझ्नुपर्ने छ र ओभरअल यो च्याप्टर बुझ्नुपर्ने छ भने साथीहरू त्यहाँ गएर भिडियो हेर्दा हुन्छ। सो यति गरेपछि हाम्रो के भयो, फिक्सिङ निस्क्यो, त्यसपछि स्लोपको इक्वेसन पनि निस्क्यो। अब स्टेप थ्रीमा हामी के गर्छौँ साथीहरू, स्टेप थ्रीमा हामी के गर्छौँ भने इक्विलिब्रियम कन्डिसन लगाउँछौँ। इक्विलिब्रियम कन्डिसन भनेको हरेक जोइन्टमा जान्छौँ हामी, जस्तै बी भन्ने जोइन्टमा जान्छौँ, सीमा जान्छौँ अनि डीमा जान्छौँ, ठिक छ। हरेक जोइन्टमा जान्छौँ र त्यसको के गर्छौँ, जस्तै बी भन्नेमा हामी के गर्छौँ, BA plus BC equals to 0 गर्छौँ। इक्वेसन राख्छौँ, इक्वेसन 1 आउँछ, इक्वेसन 2 आउँछ, कति कति यहाँ इक्वेसन आउँछ, इक्वेसन सल्भ गर्ने के आउनु भयो हाम्रो स्लोप आउनु भयो, ठिटा बी र ठिटा सी भनेर हाम्रो आउनु भयो। स्लोप आयो, आइसकेपछि अब हामी फेरि फर्दर के गर्छौँ, यो आएको स्लोपलाई अब हामी के गर्ने, दिएको यो स्लोप इक्वेसन लगाएर हालिदिने अनि सबैको के अरे मोमेन्ट निकाल्ने।
मोमेन्ट निकालिसकेपछि तपाईँलाई यहाँ कुनै फिगर भनेको छ, डायग्राम सायग्राम भनेको छ, भनेको छैन। डायग्राम भनेको भए तपाईँहरूको अझै तपाईँलाई यहाँ समस्या पार्थ्यो। धन्न ए सोधेर रहेछ कि क्या हो तेरिका, तपाईँहरू बस्नुभयो कि भनेको कहाँ बस्नु, फेरि तपाईँको जाने भयो यहाँ अब 15-20 मिनट, 15-20 मिनट लाग्दैन, 10 मिनटमा सल्भ हुन्छ क्वेसन। सो एक्स्ट्रा टाइम खायो नि त जे भए पनि। अब यत्रो लेन्दी सोध्छ कि यो, अब धेरै लेन्दी भयो यो क्वेसन है। अब यो विद्यार्थीले भन्दा अरू कसैले बुझ्नेवाला छैन है, सरले पनि बुझ्नुहुने कुराहरू। अब 3 घन्टाको पेपर हो, अब 4देखि 5 घन्टादेखि 6 घन्टासम्म जति पनि खान्छ यसले, अब तपाईँहरूको हातमा छ यो। त्यही भएर साथीहरूलाई म बारम्बार जहिले पनि के रिक्वेस्ट गर्छु साथीहरूलाई भने, सुरुबाटै सजिलो होस् गाह्रो होस्, गाह्रो त छँदै छैन यो च्याप्टर, यो सब्जेक्टै गाह्रो छैन, सजिलै भन्छु म अलवेज। स्ट्रक्चर वानको कम्पेयर र सोमको कम्पेयरमा जहिले सजिलो हो। त्यही भएर साथीहरूलाई जहिले पनि म के रिक्वेस्ट गर्छु क्लासमा या भनौँ होइन कलेजहरूमा, त म तपाईँहरूलाई के भन्छु बारम्बार भने, प्र्याक्टिस गर्न थालिहाल्नुहोस्, एभ्री डे रेगुलर बेसिसमा प्र्याक्टिस गर्न थालिहाल्नुहोस्। छोड्ने होइन, टाइमलाई हेर्नुहोस् कि मलाई यो पहिला मलाई सल्भ गर्न 50 मिनट लाग्छ भने अब मैले कसरी सल्भ गर्दा मैले 40 मिनटमा सक्दिनँ, अब नेक्स्ट टाइम सल्भ गर्दा म 30 मिनटमा भ्याउँछु कि गर्दिनँ, त्यसको ट्रेनिङ गर्नुहोस् कि आफूले आफूलाई। अनि तपाईँले बल्ल 100 एटेम्प गरेर पाउनुहुन्छ। जसले 100 एटेम्प गर्यो नि त्यो मान्छे पास, स्ट्रक्चर टूमा पास। उसलाई कन्सेप्ट थाहा नभएर होइन, उसलाई कन्सेप्ट थाहा हुन्छ तर उसले टाइममा गरेर नभ्याएर मात्र ऊ फेल हुने। सो त्यो हिसाबले 100 एटेम्प गर्ने मान्छेहरूले एभरेजमा 100 एटेम्प गरेर आउने साथीहरू मजाले हाँसी हाँसी पास होइन, उसको बी प्लस ए माइनस उस्तो गरेर ए नै आइदिन्छ। यो रेन्जमा आउँछ कि B minus B plus A minus A को रेन्जमा उसको मजाले आउँछ 100 एटेम्प गर्ने साथीहरूको। तपाईँको खत्रै गरेर 60 गर्ने आउने मान्छेको पनि धुर्मुर धुर्मुर हुन्छ, पास कि फेल भन्ने एकदम गाह्रो गाह्रो पर्छ, उसको बी माइनस आउँछ कि। एभरेज 100 गरेर आउने मान्छेको B plus A minus A भनेर आइरहेको हुन्छ। जसले 60 गर्छ त खतरा गर्छ नि, ऊ पनि भन्न सकिन्न, रिस्कमा हुन्छ क्या, रिस्क जोनमा हुन्छ। सो ठिक छ। सो यसरी हामीले के हेऱ्यौँ, यसरी हामीले स्लोपको पनि हेऱ्यौँ। ल त्यसपछि यो कुराहरू भयो नि त। सो तपाईँहरूलाई मलाई एउटा म सानो एउटा इन्फर्मेसन दिन चाहेँ तपाईँहरूलाई मैले। सो अहिले हाम्रो यो फोर्थ ब्याच हो अनलाइनको, यो एकदम छिटो हुँदैछ। यो ब्याचको I think मलाई जहाँसम्म लाग्छ अघिल्लो तिनवटा ब्याचेसहरूमा हामीले यो क्लासेसहरू चलाउँदै गर्दाखेरि हामीले चाहिँ रिजल्ट आएपछि चलाउनु पर्थ्यो, किनभने हामीसँग त्यति सफिसियन्ट विद्यार्थीहरू थिएन। अहिले यो फोर्थ ब्याचमा तपाईँलाई क्लियरली भन्नुपर्दा तपाईँहरूलाई मैले के भन्न चाहेँ भने अहिले हाम्रो यो ब्याच एकदमै छिटो हुँदैछ है। अहिले इक्जामको रिजल्ट पनि कुर्नु परेको छैन, धेरै साथीहरू एकदम सिरियस हुनु भइसकेको छ। र जति पनि हामीसँग पहिलो, दोस्रो र तेस्रो ब्याचमा पढ्नु भएको साथीहरू छ त्यसमा मोर देन अहिलेसम्म हामीले चाहिँ 15 भन्दा माथि विद्यार्थीहरूलाई क्लासेसहरू दिइसकेका छौँ। 15देखि 20 जना विद्यार्थीहरूलाई चाहिँ ओभरअलमा चाहिँ ती विद्यार्थीहरूमा 15देखि 20 जनाको साथीहरूमा चाहिँ हाम्रो 17देखि 18 जना साथीहरूको पास आउट रेसियो छ। अब यो पास आउट उहाँहरूकै मेहनत हो। मैले जस्ट उहाँहरूलाई के गरिदिए भने जस्ट एउटा चाहिँ गाइडेन्स मात्र दिए हो। गाइडेन्स कसरी गर्ने, कुन क्वेसन उठाउने, कुन क्वेसनलाई कसरी ट्याकल गर्ने, टाइम पुगेर भने कसरी भ्याउने, कसरी सरलाई चाहिँ कपी चेक गर्दाखेरि कसरी सरहरूलाई इम्प्रेस पार्ने, यी सबै कुराहरू मैले चाहिँ अनलाइन क्लासेसमा भनिरहेको छु एभ्री डे, भनि पनि रहेको हुन्छु म जहिले पनि, ठिक छ। सो त्यो हिसाबले अहिले फोर्थ ब्याचसम्म आइपुग्दाखेरि हाम्रो विद्यार्थीहरू एकदमै इन्क्रिजिङ फेजमा छन् पढ्ने साथीहरू, किनभने यी साथीहरूले नै जतिजना 17-18 जतिजना पास हुनुभयो, बाँकी दुईजना साथीहरू हामीसँगै इनरोल हुनुहुन्छ होइन, उहाँहरूले गर्नुहुन्छ। उहाँहरूको केही कारणले गर्दाखेरि उहाँहरूको पनि रिजल्ट पोजिटिभ नै आउँथ्यो, तर उहाँहरूको केही कारणवश होइन उहाँहरू इक्जाममा एटेन्ड हुन पाउनु भएन, त्यो कारणले मैले यो छोडिरहेको हो। यदि उहाँहरू इक्जाममा एटेन्ड हुनुभयो र अलिकति हेर्दा भए प्र्याक्टिस होइन, हरेक धेरै कारणहरू हुन्छ, त्यो सबै कारण मैले यहाँ खोल्न चाहिनँ, तर केही कारणवश उहाँहरूले आफ्नो इक्जाम एटेन्ड गर्न सक्नु भएन, त्यसले गर्दा चाहिँ यो रेसियो डाउनफल भएको हो। तर जतिले पनि इक्जाम दिन जानुभयो सबैको रेसियो पास मात्रै होइन, एकदमै खतरा चाहिँ उहाँहरूको चाहिँ पास आउट रेसियो छ होइन। कसैको बी प्लस ए माइनस होइन, ट्याक्क कसैको पास हुनुभएको छ, कसैको धेरै एटेम्प भएको साथीहरू पनि मजाले स्कोर गर्नुभएको छ उहाँहरूले होइन, उहाँहरू एकदम सेटिस्फाई हुनुहुन्छ। र एउटा विषय पढ्न आउने साथीहरू जस्तै मसँग स्टार्टिङमा मसँग सोम पढ्न आउने साथीहरू, त्यसपछि मसँग स्ट्रक्चर 1 पढेर जानुहुन्छ, 2 पढेर जानुहुन्छ, आरसिसी पढेर जानुहुन्छ। यी विषयहरू मसँग 1 पढ्न आउनुभएको साथीहरू 1 2 3 1 2 3 त छैन भन्नु खोजेको आरसिसी पढेर जानुहुन्छ। सो त्यो हिसाबले अहिले फोर्थ ब्याचसम्म आइपुग्दा हाम्रो रेसियो एकदमै इन्क्रिजिङ फेजमा छ। सो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ भने जसलाई अहिले एकदम फास्ट ट्र्याकमा पढ्नुपर्ने छ, फास्ट ट्र्याकमा मतलब भनेको छिटो पढ्नुपर्ने छ, मलाई रिजल्ट कुर्नुपर्ने छैन, मलाई थाहा छ मैले दिएको पेपर मलाई कस्तो भएको छ भन्ने कुरा मलाई क्लियरली थाहा छ होइन। म सो अहिले के गर्छु भने तपाईँहरूको ग्रुपसँग चाहिँ इनरोल भएर म चाँडै नै यो क्लासेसहरू स्टार्ट गर्नुहुन्छ भने तल दिएको कन्ट्याक्ट नम्बरमा तपाईँहरूलाई मैले यहाँ राखिदिएको छु कन्ट्याक्ट नम्बरमा। यो ग्रुप छिटो हुन्छ, एउटा हाम्रो अहिले छिटो हुन्छ, अबको केही समयमा चाहिँ हाम्रो 10 दिन 15 दिनपछि ठ्याक्कै हाम्रो क्लासहरू स्टार्ट हुन्छ अबको चाहिँ है। अब के के सब्जेक्टमा स्टार्ट हुन्छ तपाईँलाई म यहाँ पनि क्लियर भनिदिइहाल्छु। एउटा स्ट्रक्चर मटेरियल छ, स्ट्रक्चर 1 छ, 2 छ, आरसिसी छ र स्टिल छ। यो विषयहरू हाम्रो चल्छ। त्यसपछि यतापट्टि सोइल, फाउन्डेसन, एउटा हाम्रो यहाँ फ्लुइड भन्ने छ, हाइड्रोलोजी र हाइड्रोलिक्स, यी टपिकहरू पनि हामीले कन्टिन्यू गरिरहेको छौँ। अब यी सब्जेक्ट बाहेक अरू साथीहरूको कुनै चाहिँ ग्रुप छ, हामीलाई चाहिँ यो विषय कतिले अझ मैले यहाँ ब्याकअपमा देखिरहेको हुन्छु, मलाई सोसियल प्लेटफर्म धेरै साथीहरूले के भनेर हुन्छ, सर यो सी र सी प्लस प्लसमा पनि यसो यसो हेर्दिनु सर भनेर मलाई रिक्वेस्ट पठाउँछन् है। अब यो म आफैले पढ्दाखेरि चाहिँ होइन, त्यतिखेर अब रटेर पढायो, टु बी अनेस्ट भन्नुपर्दा बल्ल बल्ल तल तल पास गरे हो, त्यही पनि है। अब सबैलाई त्यही भयो होला, अहिले सबैलाई अब त्यो रट्नु पर्ने भयो होला, रट्दाखेरि कतिको दिमागमा अब स्टोर भएन, कतिलाई यादै गर्न सक्दैन एन्सरहरू होइन, उनीहरू कट्या छैन पेपरहरू, र कसैको ग्रुप राम्रो भयो। अब यसमा तपाईँहरूको ग्रुप चाहिन्छ है। अब ग्रुप तपाईँहरूको आएछ, हामी पढ्ने हो सर, हामीलाई प्लिज तपाईँले गाइड गरिदिनु भनेर भन्नुहुन्छ, र ग्रुप बनेछ भने अरू सब्जेक्टहरू यहाँ दिएका सब्जेक्ट बाहेक अरू सब्जेक्टमा तपाईँहरूको ग्रुप भएछ भने तपाईँहरूलाई म के गर्छु भने एकजना एक्सपिरियन्स टिचर नै राखेर तपाईँहरूलाई के गर्छु, क्लासलाई इनरोल गराइदिन्छु, ठिक छ। तर त्यसलाई तपाईँको के हुनु पर्यो, ग्रुप बन्नु पर्यो, ठिक छ। सो साथीहरूले यो कुरा बुझ्नु होला, ग्रुप चाँडै स्टार्ट हुँदैछ। अर्को ब्याच भनेको के, अब तपाईँले यो ब्याच तपाईँ ढिलो चाँडो तपाईँहरू आउनुहुन्छ, मलाई राम्रोसँग थाहा छ, कहीँ न कहीँ तपाईँ ठोकेरै आउनुहुन्छ यहाँ। तर पनि तपाईँहरूलाई म के चाहिँ तपाईँहरूलाई म रिकमेन्ड गर्छु भने सकेसम्म सेल्फै प्र्याक्टिस गर्नुहोस्, युट्युबबाट भिडियो हेर्नुहोस् होइन, मजाले दुःख गर्नुहोस्। त्यसले पनि भएन भने चाँडै आउनुहोस्, ताकि तपाईँको 6 महिना 1 वर्षको समय तपाईँहरूको लस्ट नगर्नुहोस्। मेरो यति टार्गेट हो, त्यहाँ तपाईँहरू लस्ट हुनु भएन, टाइम एक्स्ट्रा तपाईँहरू फाल्नु भएन। उस्तै पऱ्यो भने यो टाइम लम्बिएर 2 वर्षसम्ममा पनि जान सक्छ, साढे दुई पनि हुनसक्छ। एक्स्ट्रा टाइम किन दिने होइन, सानो एउटा सपोर्ट र गाइडेन्सले चाहिँ सबै विषयहरू क्लियर हुन्छ भने टाइम एक्स्ट्रा किन दिने होइन। सो त्यति मात्र गर्न खोजे हो हाम्रो यो टिमले चाहिँ तपाईँलाई within short of period of टाइममा चाहिँ इन्भेस्ट गर्नुहोस्, आफूमा इन्भेस्ट गर्नुहोस्। इन्भेस्ट गऱ्यो भने तपाईँहरूको त्यो रिटर्न तपाईँहरूको आइ नै हाल्छ, त्यसमा ठुलो समस्या चाहिँ हुँदैन, ठिक छ। सो अब रिसेन्टली 10-15 दिन पछाडि हाम्रो क्लासेसहरू सुरु भइहाल्छ यो स्ट्रक्चरको 1 सोम र यो चाहिँ यो हाम्रो, किनभने यो ब्याचेसहरू अलमोस्ट आइसकेका छ, विद्यार्थीहरू पढ्नको लागि एकदमै फुल्ली रेडी अवस्थामा छन्। अब 10-15 दिन हामी होल्ड गर्छौँ, त्यति भइसकेपछि हाम्रो यो तिनवटा सब्जेक्टको क्लास स्टार्ट भइ नै हाल्छ, तिनवटाको स्टार्ट हुन्छ। त्यतिखेरसम्म अरू अरू सब्जेक्टहरूमा पनि केही विद्यार्थीहरू आउनु पनि हुन्छ। एउटा ब्याच चाहिँ मैले यो तपाईँहरूलाई भनिहालेँ पहिले, अब कसैलाई त छिटै पढ्नुपर्ने छ, म रिजल्ट कुर्दिनँ, मलाई थाहा छ मैले दिएको पेपर कस्तो भएको छ भन्ने साथीहरूलाई चाहिँ यो भयो भने अर्को ब्याच भनेको अब तपाईँहरूको सिधै इक्जामको रिजल्ट आइसकेपछि हुन्छ। रिजल्ट आएपछि तपाईँको 2 महिना तपाईँले होल्ड गर्नुहुन्छ, 2 महिना आएपछि तपाईँको गर्नु, तपाईँसँग लास्टमा तपाईँसँग टाइम हुँदैन कि फेरि तपाईँसँग 1 महिना टाइम हुन्छ। अब तपाईँ 1 महिनामा तपाईँहरूले आफ्नो ब्याक पेपरलाई रिभाइज गर्ने कि अब अनि रेगुलर पेपर हेर्ने हो, तपाईँहरूलाई त्यहाँ एकदम चपेटा पर्छ फेरि, त्यो गाह्रो नहोस् भनेर मैले अहिले चाहिँ छिटो ब्याच स्टार्ट गरेको छु। प्लस यही पास आउट भएका साथीहरूले नै अरू साथीहरूलाई स्टुडेन्टहरूलाई चाहिँ के गर्नुभएको छ भने रिकमेन्ड गरेर यहाँ यो च्यानलमा चाहिँ प्लेटफर्ममा तपाईँहरूलाई हामीलाई चाहिँ पठाइदिनु भएको छ। सो उहाँहरूले पास आउट भएको भएर उहाँहरूले राम्रो एचिभ गरेको भएर त्यो रिजल्ट उहाँहरूले नै रिकमेन्ड गरेर हामी कहाँ चाहिँ अहिले यो ब्याच छिटो भएको छ। तपाईँको यो छिटो हुनेवाला ब्याच चाहिँ होइन। अहिले हाम्रो पहिलो दोस्रो तेस्रोमा हाम्रो यति छिटो ब्याच भएको थिएन। हामीले इक्जामभन्दा एकचोटि रिजल्ट आउनुभन्दा एकचोटि हामीले अगाडि गरेका थियौँ अनि त्यसपछि हामीले पछाडि गरेका थियौँ। तर अहिले यो धेरै छिटो भएको यो साथीहरूले नै रिकमेन्ड गरेर ती साथीहरू सबैजना कलेक्ट भएर हामीसँग आउनु भएको छ। सो तपाईँहरूलाई मैले welcome भन्न चाहेँ। यदि तपाईँहरूलाई लास्टै गाह्रो भइरहेको छ भने तपाईँहरू आउनु होला। सो एमएससीको स्ट्रक्चरको पनि अब तपाईँहरू यसमा रेलिभेन्ट भएन। जो साथीहरूले चाहिँ यो स्ट्रक्चर मास्टरको पनि हामीले क्लासहरू अब चाहिँ यो ब्याचबाट चाहिँ यो स्टार्ट हो अहिले चाहिँ हाम्रो दिन हामीले खोजिरहेको छौँ, ठिक छ। कोही छ भने दाइ दिदीहरू कोही हुनुहुन्छ भने यो पेपरहरूमा चाहिँ उहाँहरूलाई गाह्रो भइरहेछ भने तपाईँहरूले चाहिँ रिकमेन्ड चाहिँ गरिदिन सक्नुहुन्छ। यी पेपरहरूमा चाहिँ हामीले यो मास्टरको स्ट्रक्चरलाई पनि हामीले क्लासेसहरू दिने भनेर हामी अहिले यो ब्याचबाट स्टार्ट गर्न थालिरहेको छौँ साथीहरू। ल यति नै हो तपाईँलाई मैले एकदम भन्नुपर्ने कुराहरू चाहिँ। अब अघि हामी कहाँ थियो भने स्लोप थियो होइन त। सो स्लोप पछि अब हामीले के गर्नु पर्यो भने मोमेन्ट डिस्ट्रिब्युसन छ। ल मोमेन्ट डिस्ट्रिब्युसन भन्ने क्वेसन छ होइन त। यो मोमेन्ट, अब यो मोमेन्टको क्वेसन गर्नुभन्दा एउटा क्वेसन हामी यो हेर्छौँ होइन। त म अझ तपाईँलाई यहाँ नकोरेको मोमेन्ट छ भाइ, मोमेन्टको क्वेसन सकिसक्यो। ल आउनुहोस् यहाँ। अब यो क्वेसन हेर फटाफट। मोमेन्टमा जहाँसम्म मलाई लाग्छ विद्यार्थीहरूलाई कहाँ प्रब्लम भयो भने तपाईँहरूलाई धेरैलाई प्रब्लम भएको यही ठाउँमा, त्यो ठाउँमा तपाईँहरू जानु धेरैजना झुकिहाल्छ। अरू त तपाईँले अलमोस्ट इक्जाममा आइरहेको क्वेसनहरू पनि हो, तपाईँलाई यति नसोध्या भए पनि तपाईँलाई हुन्थ्यो, यति पार्ट चाहिँ यहाँबाट केही सपोर्ट आएको भए पनि हुन्थ्यो, त्यो भएर तपाईँले इजिली गर्नुहुन्थ्यो। तर यतिले गर्दाखेरि साथीहरू झुकिनु भयो। पहिलो स्टेपमा म तपाईँहरूलाई मैले भन्नै परेन, स्टेप वानमा फिक्सन मोमेन्ट निकाल्ने सक्यो। सुरुमा के गर्ने हामीले फिक्सन मोमेन्ट निकाल्ने स्टेप वानमा सकिन्छ मजाले। एबीको भइहाल्यो, बीसीको निस्किन्छ, अरू बाँकीको सबै जिरो भयो। डन, पहिलो काम सकियो। दोस्रो काममा सबभन्दा गाह्रो पर्ने विद्यार्थीको काम डिस्ट्रिब्युसन फ्याक्टरमा हो। डिस्ट्रिब्युसन फ्याक्टरमा इभन दो अझै पनि विद्यार्थी झुकिरहेको छ, कहाँ 1 हो, कहाँ 0 हो, कहाँ 4 EI by L हो, कहाँ 3 EI by L हो भन्ने साथीहरू अझै पनि छन्। एकदमै टाइट छ उनीहरूलाई है। 25वटा भिडियो हेरिसकेका हुन्छ युट्युबमा, कहिले कुन भिडियो कहिले कुन भिडियो, हरेक भिडियो पछि फरक छ, कन्सेप्ट कुन थाहा छैन है। अब यो मैले अहिले भनेका कुराहरू त्यही विद्यार्थीले रिलेट गर्छ, त्यो यो कुरामा यो ट्र्यापमा परिरहेछ है। मैले यो यत्तिकै बोले होइन, यो मैले साथीहरूलाई पढाएको एक्सपिरियन्सले भनिरहेको छु है। साथीहरूको दुःख तपाईँहरूलाई पोखिरहेको छु, ठिक छ। उहाँहरूको दुःख जे हो त्यही तपाईँहरूलाई मैले ट्रान्सलेट गरिदिएको छु। सो सबभन्दा गाह्रो भनेको डिस्ट्रिब्युसन फ्याक्टरमा विद्यार्थीलाई है। यहीँ चिप्लिन्छ, यो चिप्ल्यो भने त्यसपछि सबै फर्दर तपाईँको चिप्लिन्छ। यो त तपाईँले फर्ममा रट्नुहुन्छ, समस्या भएन र। स्टेप 1 स्टेप 2मा गएर बिगारिदिनुहुन्छ। अब स्टेप 2मा पनि यस्तो यस्तो खालको बिगाइदिन्छ, अनि विद्यार्थीलाई के हुन्छ, आफ्नै डाउटमा के हुन्छ, कन्फ्युजन हुन्छ। ल अब स्टेप 2मा के गरौँ भने बी भन्ने जोइन्ट र सी भन्ने जोइन्टलाई लिने, सबै लिने नै। अब बीको पनि बिएलाई हुने भयो, त्यसपछि गएर बिईलाई हुने भयो, त्यसपछि गएर बिई र अर्को छ हाम्रो बिसी भन्ने छ। त्यसपछि सीमा जाउँ, सिबी, त्यसपछि गएर सिएफ, सिबी, सिएफ र सिडी भन्ने छ। सक्यो, यति नै हो हाम्रो। त्यसपछि हामीले के इन्डिभिजुअल के गर्छौँ, त्यसपछि समेसन अफ यसको हरेकको के गर्छौँ, त्यसपछि गएर डिएफ निकाल्छौँ। That's all, सक्यो। यति बक्समा पऱ्यो। ल आउनुहोस्, यो स्टेप 2को बक्स तपाईँलाई मैले भन्नु, तपाईँले के गर्नु मलाई थाहा छैन, तपाईँको यो बक्स मिलेको मिलेन त तपाईँले त्यति मात्रै तपाईँले चेकआउट गर्नुहोस्। ल आउनुहोस्। सो अब हामीले के गर्छौँ भने यहाँ माथि राखौँ के चाहिँ, यसलाई यहाँ नराखौँ, ल यहाँ राखौँ के, यहाँ हामीले समेसन अफ के राखौँ, त्यसपछि गएर हामीहरूले के गरौँ भने समेसन अफ के भन्छ यहाँ लगेर हामीले स्टिफनेस डिएफ भनेर यहाँ राखौँ, ठिक छ। डिएफ गर्नु त केही पनि छैन, के बाई समेसन अफ के गर्ने आइ नै हाल्छ। ल आउँ बिएमा जाउँ फटाफट। बिएमा कति हुनुभयो, बिएमा 4 EI by L हुने भयो। सो इआई भनेको कति छ, 2 EI छ, 2 EI तपाईँले राख्नुहोस्, निस्किने हाल्छ। बिएमा कति छ, बिएमा पनि 4 EI by L छ। तपाईँले है यो जस्ट चेकआउट मात्रै गर्नुहोस्। बाँकी अनि यो इआई र आईमा पनि तपाईँले ध्यान दिनु होला विशेष, कतिले इग्नोर गरेर हुन्छ कि यो इआईलाई पनि मतलब गर्दैन, लास्टमा आएपछि बाहिर आएपछि ओहो मेरो पेपरमा त इआई नै छुटेछ भन्ने हुन्छ। यो पनि धेरैको इस्यु हो, यो प्र्याक्टिस कम भएको अरू केही पनि होइन। कतिले यो फिल गर्नुभयो होला, धेरैले यो फिल गर्नुहुन्छ, यो अरू केही भएको होइन, प्र्याक्टिस कम भएको। जसले हेरेर जान्छ कपी पल्टाएर सही रहेछ सही रहेछ भनेर जानुहुन्छ नि, हो त्यस्तो साथीहरूको यो छुट्छ इआईवाला त्यो प्रब्लमहरू चाहिँ। ल आउनुहोस्, त्यसपछि हामी बिसीमा जाउँ। बिसीमा के हुनुभयो, बिसीमा जाने हो भने तपाईँहरूको यो के भयो, बिसीमा जानुहुन्छ भने तपाईँको कति हुन्छ, 4 EI by L हुन्छ। किन तपाईँको यो त बिचको इन्ड हो नि त, रिजिड सपोर्ट हो नि त, यहाँ अर्को एउटा फिक्स सपोर्ट छ कि। यदि यो दुइटै नभएको भए चाहिँ जिरो हुन्थ्यो, तर यहाँ एउटा के छ फिक्स छ कि, यसले गर्दाखेरि चाहिँ साथीहरूको के भयो, यहाँ 4 EI by L भयो। कतिले अब मलाई जहाँसम्म लाग्छ कतिले चाहिँ जिरो पनि हाल्न सक्छ है भन्ने एउटा चाहिँ पोसिबल हुनसक्छ, तर 4 EI by L हो, ठ्याक्कै इन्टरमिडिएट सपोर्ट हो। I think तपाईँले यहाँ मिलाउनु भयो होला, यतिसम्म यो काम सक्यो। अब यहाँ टोटल के तपाईँले यसको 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 तपाईँले यहाँ जोडेर यहाँ राखिदिनुहोस्, जोडेर यहाँ राख्नु पर्यो। त्यसपछि गएर अब जाउँ सी भन्ने जोइन्टमा जाउँ। सीमा हाम्रो के छ, सिबी भन्ने छ हो, सिबी छ भनेपछि यो भित्रको इन्टरमिडिएट सपोर्ट भयो, इन्टरमिडिएट सपोर्ट भएपछि 4 EI by L सकिहाल्यो। अब आई तपाईँले यहाँ हेरेर गर्नु होला। त्यसपछि गएर सिएफ भन्ने छ, सिएफको पनि 4 EI by L, समस्या भएन। त्यसपछि गएर के छ हाम्रो सिडी भन्ने छ हो। अब हेरौँ है, सिडी छ, फ्री इन्ड छ, फ्री इन्ड भएपछि जिरो भयो, सोच्नै परेन यसको लागि। फ्री इन्डमा कुनै पनि हाम्रो चाहिँ स्टिफनेस भन्ने हुँदैन, ठिक छ। सो यदि भइसकेपछि अब यसको टोटल गर्नुहोस्। यो तपाईँहरूले के गर्नुहोस्, तपाईँहरूले के गर्नु साथीहरू भने यो तिनवटा जोड्नुहोस् यहाँ राख्नुहोस्, यो तिनवटा जोड्नुहोस् यहाँ राख्नुहोस्। अब के गर्ने, इन्डिभिजुअल बिएको लागि टोटलले भाग गर्ने यहाँ एन्सर आउने भयो, बीको यो स्टिफनेस यसले भाग गर्ने यहाँ एन्सर आउने भयो, अनि बिसीको यसले भाग गर्नुहोस् यहाँ एन्सर आउने भयो। टोटल जोड्दा तपाईँको एक आएको आएन हेरिहाल्नुहोस्, ट्याली गरेर एक आउनै पर्छ है, एक आउँछ भने, एक आएन भने बुझ्नुहोस् फेरि हिसाब फेरि कुराकानी बिग्रिन्छ। सेम प्रोसिडर, यसलाई टोटली भाग गर्नुहोस् यहाँ निस्किनु भयो, यसलाई टोटली भाग गर्नुहोस् यहाँ निस्किनु भयो, यसलाई टोटली भाग गर्नुहोस् यहाँ निस्किनु भयो। सो यो तपाईँले पहिला मिलाउनु भयो कि भएन, ठिक छ। सो यो कुरा तपाईँले ध्यान दिनु पर्यो, ठिक छ। अब यो ठिक छ, अब स्टेप बाई स्टेप तपाईँहरूको मार्किङ हुन्छ। अब एउटाको तपाईँले के कुरा बुझ्नु पऱ्यो भने 100% त कसैको पनि मिल्दैन, यति चाहिँ तपाईँले दिमागमा राख्नुहोस् है। तपाईँहरू धेरै एक्सट्रिम तपाईँहरू फेयर पनि तपाईँहरू हुनु भएन। एन्सर कसैको मिल्नेवाला छैन भनेको एकदम रेयरली मिल्छ एन्सर, थोरैको मात्र मिल्छ। जसले भरपुर प्र्याक्टिस गरेको छ, जसलाई धेरै कन्फिडेन्स छ, उसले चाहिँ केही हदसम्म गर्न सक्छ भने दिमागमा चाहिँ के लिएर जानु भने अलिअलि प्रोसेस क्यालकुलेसन फर्मुला चाहिँ तपाईँले बिगार्नु भएन। यही बिग्रियो भने त अब कुराकानी सकिने हाल्यो, कन्सेप्ट बिग्रियो भने त होइन। तर कन्सेप्ट मिलाउँदा मिलाउँदै पनि कहिले कहिले चाहिँ सिम्पल सिम्पल क्यालकुलेसन इररहरू चाहिँ आउँछ कि अलिअलि मिस्टेक चाहिँ हुनुहुन्छ। त्यो मिस्टेक भयो भन्दैमा फेरि सर 15मा 15 काट्ने हो त, त्यो पनि होइन।
स्टेप मार्किङ हुन्छ, तपाईँ जतिवटा मिलाउनुहुन्छ तपाईँ त्यति मार्क्स पाउनुहुन्छ, ठिक छ। सो त्यही भएर आत्तिनु चाहिँ भएन कि फेरि ला मैले एउटा पोइन्ट बिगारेँ सर, मैले यहाँ 0 राखेँ सर, मैले 4A by L नै राखेँ सर, अथवा 3A by L राखेँ सर, अब मेरो के हुन्छ, बर्बाद हुन्छ सर, सबै काटिन्छ होइन, त्यो धेरै सोचे अब केही पनि काटिँदैन, ठिक यति त बिग्रियो भने यसले गर्दाखेरि उतापट्टि अब हाम्रो स्टेप थर्ड आउँछ हो। सो स्टेप थर्डमा अब हामीले के गर्छौँ, मोमेन्ट डिस्ट्रिब्युसन टेबल बनाउँछौँ। बनाउँछौँ बनाउँदैनौँ? अब एकदम मेजर पोर्सनमा आउनुहोस्, के गर्छ हामी यहाँ जोइन्ट राख्छौँ, ल आउनुहोस्, ए भन्ने जोइन्ट छ, बी भन्ने जोइन्ट छ, सी भन्ने छ, त्यसपछि गएर हामीसँग के के छ जोइन्ट हेर्नु त, सी भन्ने छ, डी भन्ने छ, अनि एफ भन्ने छ, होइन त, डी भन्ने छ अनि एफ भन्ने छ। ल आउनुहोस्। सो अब यसमा पनि हाम्रो के हुने भयो भने एबीको एबी भयो, यसको चाहिँ हाम्रो के के छ, बिए, बिई र बिसी, बिए, बिसी र बी तिनवटा भयो साथीहरू। त्यसपछि गएर सीमा के छ हाम्रो हेरौँ त, सिएफ, सिबी र सिडी, सिएफ, सिडी र सिई तिनवटा सक्यो, सिई नै हो र, सी त छैन होला, सिबी, सिएफ, सिबी, सिएफ र सिडी सकिहाल्यो। अनि डीको के छ हाम्रो, डीको डिसी भन्ने छ, डिसी भन्ने छ र यसको एफसी होला, I think FC, FC भनेपछि पहिला तपाईँले यो टक्क टक्क छुट्याइदिइहाल्नुहोस्। ल आउनुहोस्, तपाईँलाई म पहिला बेसिक इन्ट्रो भनिदिन्छु है, यति चाहिँ तपाईँले मिलाउनै पर्छ। यो भयो हाम्रो जोइन्ट भयो होइन। त्यसपछि तपाईँले के गर्नु पऱ्यो भने तपाईँले डिएफ राख्नु पऱ्यो। अब डिएफ हेर्नुहोस्, डिएफ कति हुन्छ एबीको, एबीको डिएफ भनेको 0, हेर्नै पर्दैन कि। त्यसपछि गएर एफसीको कति हुन्छ, एफसीको पनि 0, अनि त्यसपछि गएर एफसीको भएपछि त्यसपछि तपाईँको 0 0 भएन। त्यसपछि डिसीको आउनुहोस्, डिसीको पनि 0 हुन्छ, किनभने फ्री इन्ड छ कि, फ्री इन्डबाट भित्र हेर्दा पनि 0 हुन्छ है। यहीँ हो कि अलिअलि बिगाएर विद्यार्थी, अरू खासै केही पनि छैन यो क्वेसनमा, अरू त बाँकी एज it is नै हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो। त्यसपछि गएर अब बाँकी त तपाईँहरूले 1 2 3 4 5 6वटा, अब 6वटा बाँकी रहन्छ यहाँ, 1 2 3 4 5 6, बाँकी चाहिँ तपाईँहरूको जति आउँछ डिएफ त्यति नै तपाईँहरूले यहाँ राखिदिनु होला माथिको डाटाबाट। सकियो यहाँसम्म? सकियो। सो स्टेप मार्किङ हुन्छ कि अब तपाईँको यहाँ जे बिग्रिएको थियो नि यो कोलम मात्रै बिग्रिने हो। अब हुन त यो कोलमले धेरै ठाउँमा असर त गरिसकेको हुन्छ होइन, इम्प्याक्ट त पार्छ पार्छ, तर यति कुरा बुझ्नुहोस् कि 50% भन्दा माथि मार्क्स चाहिँ तपाईँहरूको आउँछ कि यदि कसैले कम्प्लिट गरेको छ स्टेप स्टेप मात्र चाहिँ सोल्युसनहरू गरेर आएको छ भने पनि 15 मार्क्स छ भने तपाईँको 7-8 मार्क्स तपाईँहरूको आउँछ। तपाईँहरू यति चाहिँ दिमागमा राख्नु, बेसी इरर हुनु पऱ्यो, सिम्पल इरर छ भने चाहिँ यति मार्क्स तपाईँले पाउनुहुन्छ। अब ठुलै ब्लन्डर मिस्टेक गर्नु भएको छ, हरेकमा गएर चाहिँ कन्सेप्ट बिगार्नु भएको छ भने त त्यसलाई त केही भन्न सकिँदैन। तर गर्नुभएको सानतिना इररहरू क्यालकुलेसनले गर्दाखेरि चाहिँ इरर भइरहेछ, या भनौँ कसैको त अझ क्वेसनै रङ हुन्छ, क्वेसनमा 15 हुन्छ, साथीहरूले उहाँ गएर 20 हालेर आइसकेको हुन्छ है। अनि गर्दा गर्दा के हुन्छ, यो धेरैको यो भएको कति कति ठ्याक्क मनमा हो ठ्याक्कै सरेर हाम्रो मनकै कुरा बुझिदिनु भयो होला भन्ने भयो जस्तो पनि भयो होला तपाईँहरूलाई होइन। कसैले चाहिँ क्वेसनमा लोड चाहिँ 15 किलोमिटर भनेर आएको हुन्छ, अनि साथीहरूले 20को हिसाब गरेर गरिदिरहेको हुन्छ, त्यति पनि झैँ हुन्छ कि है, मजाले 20को हिसाब गर्छ, लास्टमा सोल्छ सबै गरेर भइसक्यो हुन्छ। यसो हेर्दा त 15 छ बा, मैले त 20 हालेर गरेको छु है। अब कतिजनाले अब यो फिल्ड पनि यत्रो इक्जाम दिनुभयो होला, कति कति यो एक्सपिरियन्स पनि भएर जानुभयो होला, रङ भइदिइसकेको हुन्छ। अब गर्ने के, फेरि विद्यार्थी यस्ता पनि हुन्छन् कि अझ काटेर फेरि 1 घन्टा दिन्छ कि यो जतिको चाहिँ अब के भन्ने, अब के भन्न सक्दिनँ मैले यसमा त है, के बोल्नै मिलेन यसमा। अब काट्ने होइन कहिले पनि है साथीहरू, त्यस्ता क्वेसन छ भने 1 घन्टा फेरि दिएर फेरि फाल्ने होइन, भयो सक्यो त अब है। त्यसमा त्यो तपाईँ त्यति गऱ्यो भने तपाईँको 6-7 तपाईँको आउँछ नि त गरेको त डाटा त तपाईँहरूले उ गर्नुभयो भने मिस्टेक नि होइन, त्यो सरहरूले बुझ्नुहुन्छ कि तपाईँ धेरै प्यानिक पनि हुनु भएन त्यतिखेर है त। सो त्यसै तपाईँको कहिले कहिले डाटै तपाईँले उल्टो गरेर कन्सेप्ट गर्नुभएको छ भने तपाईँले यति बुझ्नुहोस्, 50-60% तपाईँको मार्क्स आउँछ, बाँकी तपाईँको स्टेप र प्रोसेस तपाईँले कन्सेप्ट मिलाउनु भएको छ भने चाहिँ मार्क्स तपाईँको आउँछ, काट्दैन, पुरै चाहिँ काट्दैन है। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु भयो। तर अब के गर्ने विडम्बना, साथीहरू पुरै काटेर फेरि 1 घन्टा दिन्छ कि, 1 घन्टा दिन्छ, न यता 1 घन्टा खाइसकेको छ, उता 2 घन्टा खायो, अब ऊ यसै फेल उसै फेल हो कि ऊ अब ऊ पास हुँदैन, अब उसलाई इभन त सबै गर्न आयो, ऊ फेरि भएर आउनु कि त्यो उसलाई गाइडेन्स नभएको, अरू केही थाहा, अरू केही पनि नभएको। ल तपाईँले त्यस्तो गल्ती चाहिँ नगर्नु होला है त। ल कुनै टाइम तपाईँलाई यदि कसैलाई भएको छैन भने चाहिँ कुनै समय हुनसक्छ है, तपाईँ जुन सेमेस्टरमा हुनुहुन्छ यो 4 यो 8वटा वर्ष, 8वटा वर्ष भन्दा 8वटा सेमेस्टरको 4 वर्षमा तपाईँले कहिले न कहिले तपाईँहरूको आँखाबाट त्यो चिप्लिन्छ डाटाहरू, त्यो भएछ भने तपाईँहरूलाई मैले अहिले भनिदिएको छु, केही केरकार गर्ने होइन, अगाडि बढ्ने, टाइम बचेछ भने आउने, बचेन भने त्यो कपी बुझाइदिनुहोस्, तर तपाईँहरूको टाइम बच्न छैन, यो तपाईँहरूले लेखेर राख्नुहोस्। ल आउनुहोस्। सो डिएफ पनि हामीले सरल गऱ्यो, 6वटा हामीले बक्सबाट निकाल्छौँ, माथिको स्टेप टूबाट निकाल्छौँ, अनि त्यसपछि हामीले निकाल्छौँ बाँकीकोमा 0 0 हालिदिन्छौँ, यो 0 0 तपाईँको आइ नै हाल्यो। अब तपाईँले के गर्ने, फिक्सन मोड निकाल्नु पऱ्यो। फिक्सन मोड हामीले स्टेप वानबाट आएको सर र डाटा सर यहाँ हाल्नुहोस्, यो पनि काम हाम्रो टेन्सनको काम हामीलाई यसमा पनि भएन। सो डिएफ त एउटामा 1 हुन्छ हौ, एउटामा 1 छ डिएफ, कतिमा हो, एबीमा, एबीमा त 1 हुन्छ केटा हो, यहाँ त 0 हुँदैन।
है। कतिले यहाँ मनमा सोचिहाल्छ सर किन जिरो भन्नुभयो होला यार, एक हुनुपर्ने होला भनेर भन्नुभयो होला। सही हो, म ठ्याक्क पत्ता लगाइहाल्छु नि है। ल आउनुहोस्, यहाँ एक हुन्छ। हिन्जबाट हेरेर फिक्सबाट हो भने चाहिँ जिरो हुन्छ, हिन्जबाट हो भने चाहिँ एक हुन्छ। अब अरू हो फ्रीबाट हो भने सकिने हाल्यो, सधैँ जिरो नै गर्नु पऱ्यो है त। सो यसको मानौँ मेरो कति आयो भने मानौँ यहाँ मेरो 50 आयो अरे, सपोज भनेको मैले फिक्स मोमेन्ट, यो मेरो एबी, मैले अहिले यहाँ स्टेप वानमा तपाईँहरूले गर्नुहुन्छ, स्टेप वानमा तपाईँहरूले यसको मोमेन्ट यसको सबै निकाल्नुहुन्छ, बाँकी सबैको जिरो आउनुभयो, यसको आपत्ति भएन। सपोज मानौँ मेरो 50 आयो अरे। अब यो क्वेसनमा के छ भने पहिला तपाईँले यसलाई ब्यालेन्स गर्नु पऱ्यो साथीभाइ, यसलाई ब्यालेन्स गर्नु पऱ्यो। किन भन्दाखेरि हाम्रो यहाँ के छ, हिन्ज छ। यो तपाईँहरूलाई मैले बारम्बार एउटा भिडियोमा तपाईँलाई मैले एउटा चाहिँ यहाँ क्वेसन पढाउने बेलामा तपाईँहरूलाई मैले यहाँ राखेर भनेको थिएँ मोमेन्ट डिस्ट्रिब्युसनमा तपाईँहरूलाई दुईवटा भिडियोमा मैले यो क्वेसन यही एउटा कन्सेप्ट हिन्जवाला कन्सेप्ट आउँछ है साथीहरू, बिगार्नुहुन्न है भनेर तपाईँहरूलाई मैले यो इक्जाम आउनुभन्दा अगाडि 5 दिन या 10 दिन अगाडि तपाईँहरूलाई मैले यो भिडियो बनाएर हालिदिएको थिएँ। दुईवटा मात्रै भिडियो छ, सबै कन्सेप्ट यसले चाहिँ कपी ऱ्यापअप गर्छ यसले, तपाईँहरूले यदि हेर्नु भएछ भने चाहिँ। त्यहाँ मैले भनेको थिएँ, बकाइदा भनेको थिएँ है, जो जसले बुझ्नु भएको छ उहाँहरूले त गर्नु भइ नै हाल्यो, जो जसले बुझ्नु भएको छैन यो भिडियोमा मैले डिटेलमा भनेको छु। तपाईँलाई मोमेन्ट डिस्ट्रिब्युसनको हेर्नु छ भने यहाँ आएर हेर्नुहोस्, दुईवटा हेरेर तपाईँले बुझ्नुभयो भने अलमोस्ट तपाईँको मोर देन ओल्ड इजिबलको 95% तपाईँको क्वेसन सल्भ आउट हुनेवाला छ। ल आउनुहोस्, त्यसपछि हामीले के गर्नु साथीहरू यहाँ, त्यसपछि हामीले यहाँ के गर्नु पर्थ्यो भने यो तपाईँले गर्नुहुन्छ हो। सो पहिलो काम के गर्ने रे हामीले, पहिला हामीले हिन्जवालालाई जहिले पनि फर्स्ट प्रायोरिटी दिने, अरूलाई बालिदिने होइन, पहिला हिन्जलाई बालिदिने, यसलाई ब्यालेन्स गर्ने, यसलाई ब्यालेन्स गरेर यसलाई जिरो बनाइहाल्ने अनि बल्ल अरूको काम गर्ने। अब यसलाई जिरो बनाउनु के गर्नु पर्यो, हामीले -50 भनेर राख्नु पर्यो। 50 एकाउन्न 50, 50 ठ्याक्क के हुन्छ अपोजिट साइन गर्ने, के गर्ने -50 भनेर राख्ने। अब यो -50 त मैले राखेँ, अब ठ्याक्कै यसको आधा अर्को छिमेकीलाई लगेर फालिदिइहाल्ने मान्छे। एबीको छिमेकी को छ हेर त, एबीको छिमेकी बिए भन्ने हो। सो मैले के गर्छु अब बिएलाई 25 फालिदिन्छु, भनेको कति आउने भयो, यसको आधा कति हुन्छ -25 भनेर आउनु। अब फेरि के गर्ने, ब्यालेन्स भनेर यहाँ राख्ने, ठिक छ। के गर्ने रे, -50को आधा कति हुन्छ -25 हुन्छ। तपाईँको यो जिरो भयो सक्यो, यो पर्सेन्ट सक्यो। अब बाँकीको यहाँ कति आउँछ फिक्सिङ मोमेन्ट निकाल्ने, यो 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 कति कति आउँछ फिक्सिङ मोमेन्ट निकाल, जिरोको त सकि नै हाल्यो। अब बल्ल तपाईँहरूले के गर्ने, तपाईँको बल्ल काम तपाईँको सुरु हुन्छ। अब भनेको टोटल ब्यालेन्स यहाँ भनेर भन्ने है, टोटल ब्यालेन्स नर्मल टोटल त भन्नु हुन्छ, टोटल भन, अनि त्यसपछि यहाँ के गरेर ब्यालेन्स भन्नु गएर। अब तपाईँको यहाँ डाटा आउँछ, यहाँ डाटा बनाउनुमा यहाँ मानौ 20 आयो अरे, यहाँ 15 आयो अरे, यहाँ 30 आयो अरे, यहाँ 25 आयो अरे, यहाँ आयो नि होइन। अब हरेकको आफ्नो आफ्नो जोइन्टको काम गर्ने भनेको यो जोइन्टमा कति छ, एउटा दुईवटा तिनवटा छ, 1 2 3 भनेपछि तपाईँले के गर्नु पऱ्यो, यति तिनवटा तपाईँले सल्भ गर्नु पऱ्यो। अब टोटलमा के गर्ने हेर्ने, जस्तै -15 आयो अरे, -15 आएन, अब हामीले यहाँ के गर्नु पऱ्यो +15 भन्नु पऱ्यो, भनेको साइनलाई उल्टाइदिने, +15 भन्ने। तर अब के गर्ने, +15 इन्टु बिएको डिस्ट्रिब्युसन फ्याक्टर गर्ने, +15 इन्टु बिसीको डिस्ट्रिब्युसन फ्याक्टर गर्ने, +15 इन्टु बिई गर्ने, अनि यहाँ डाटाहरू ट्याक्क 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 राख्ने, ठिक छ। त्यसपछि हामीले के गर्ने, क्यारी ओभर मोमेन्ट गर्ने भनेको मतलब के हो, यसको ठ्याक्क आधा आधा दिने बिएको। अब बिएको एबीलाई जाँदैन, यो हुँदैन यो, किन भन्दा हामीले ब्यालेन्स गरेर जिरो बनाइसकेका छौँ, अब यसले लिँदैन। किन भन्नुहुन्छ भने अर्को ब्याक अफ the mind, कहिले पनि हिन्जले मोमेन्ट लिन्छ होला त, लिँदैन, त्यसले कि भर्टिकल लिन्छ कि होरिजेन्टल लिन्छ, यसमा मोमेन्ट कहिले पनि हुँदैन। त्यही भएर अबको मोमेन्ट चाहिँ ब्यालेन्स गरेर आएको मोमेन्ट चाहिँ यसले पाउँदैन। त्यही भएर त हामीले सुरुमै यसलाई ब्यालेन्स गरेर यसलाई जिरो बनाएर हामीले ढुक्कसँग बसेको, ठिक छ। अब यसले चाहिँ लिँदैन, न यसले दिन्छ न यसले लिन्छ, अब अरू बाँकी सबैलाई दियो तर यसलाई चाहिँ नदिनु होला, यो अब चुप्प लगाएर बसिसकेको छ, ठिक छ। यसलाई दिने काम बन्द गरिदिनु। सो त्यति भएपछि अब तपाईँहरूले बीको बिसीको सिबीलाई लगेर दिनुहोस्, बीको इबीलाई लगेर दिनुहोस्, जे जे छ यहाँ यो क्वेसनमा चाहिँ गर्नुहोस्, एज it is नै गर्नुहोस्, सेम प्रोसेस गर्दै जानुहोस्। अब फेरि ब्यालेन्स गर्ने, फेरि क्यारी ओभर मोमेन्ट निकाल्ने। तपाईँलाई मैले मेन भन्नुपर्ने कुरा कहाँ थियो भने एउटा तपाईँहरूलाई यो हिन्जको बारेमा तपाईँले एकदम विशेष ध्यान दिनुपर्ने भन्ने एउटा एकदमै मेजर पार्ट थियो भने अर्को तपाईँहरूको यो डिस्ट्रिब्युसन फ्याक्टरमा यति पर्सेन्टलाई तपाईँले कसरी ट्रिटमेन्ट देखाउनु भयो, यो तपाईँलाई मैले एकदम भन्नुपर्ने थियो। अरू त बाँकी त केही पनि छैन, नर्मल एज it is हो, गर्दै जानुहोस्, टिल गर्दै जानुहोस् जबसम्म 0.00 समथिङमा आउँदैन। अब यो गर्दै जाँदाखेरि धेरै साथीहरूले के पनि फिल गर्नुभयो होला भने यो एकदम लेन्दी हुन्छ प्रोसेस। तर म तपाईँलाई के भन्छु भने लास्ट लामो भएछ, तपाईँसँग टाइम पुगिरहेको छ भने 4देखि 5वटा स्टेपमा, 4-5वटा पर्दैन, 3टादेखि 4वटा गर्दै पुग्छ। 4वटा गर्दा तपाईँले के गर्ने, टोटल गरिदिइहाल्नुहोस्। टाइम छ भने त गर्नुहोस्, 0.00 समथिङसम्म चाहिँ नपुगेसम्म त्यसमा जानुहोस् होइन, नियर टु इक्वल्स टु जिरोसम्म जबसम्म पुग्दैन तबसम्म ट्रिटमेन्ट गरिरहनुहोस्। तर यो गर्दै गर्दा एउटै क्वेसनलाई हामीले चाहिँ कति घन्टा दिने हो र होइन, त्यही भएर 3टादेखि 4वटासम्म गर्नुहोस्, म्याक्सिमम् 4वटा गर्नुहोस् अथवा 3टा गर्नुहोस्, अनि टोटल गरिदिइहाल्नुहोस्। टोटल गरेर एन्सर टक्क निकाल्नुहोस् अनि ऱ्यापअप गरिदिनुहोस्, ठिक छ। सो यो तपाईँहरूको मोमेन्ट डिस्ट्रिब्युसनमा हामीले गरेको चर्चा भयो, ठिक छ। सो तपाईँले कतिको यो तपाईँले यो टेबल मिलाउनुहोस्। त्यसपछि तपाईँहरूलाई मैले मेजर कुरा भने हामीले बिगार्ने फिक्सिङ मोमेन्टमा हो, कहाँ कहाँ यो यसरी फिक्सिङ मोमेन्ट हामी मिलाउँछौँ, टक्क गर्छौँ। डिस्ट्रिब्युसन फ्याक्टरलाई तपाईँले एकदम विशेष ध्यान दिनुपर्ने कुरा थियो, यो एक ध्यान दिनुपर्ने थियो। र हिन्जलाई तपाईँले ब्यालेन्स गर्नुभयो कि भएन, बाँकी त तपाईँहरूले गरि नै हाल्नुहुन्छ, यसमा मैले तपाईँहरूबाट केही धेरै चाहिँ सोचिनँ। सो बाँकी अझै तपाईँलाई पछिका लागि तपाईँहरूलाई भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई मैले यहाँ ट्र्यापमा चाहिँ यहाँ राखिदिएको छु, प्लेलिस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँ फुल कोर्स भनेर तपाईँहरूलाई मैले एकदम इम्पोर्टेन्ट च्याप्टरहरू लगभग 50 मार्क्सको च्याप्टर तपाईँहरूलाई मैले यहाँ राखिदिएको छु। इन सर्टमा तपाईँहरूले यो यहाँबाट हेर्न सक्नुहुनेछ, ठिक छ। 50 मार्क्सको तपाईँहरूलाई मैले कन्टेन्ट, 50 देखि 55 मार्क्सको तपाईँहरूलाई कन्टेन्ट यहाँ मैले प्रोभाइड गरिदिएको छु साथीहरू। ल तपाईँले यो कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। सो यति नै हो ओभरअल कुराकानीहरू। सो एट the end तपाईँहरूलाई मैले के भने अहिले हाम्रो लाइभ क्लास एकदमै छिटो हुँदैछ, यो धेरै पहिलाको सोचे भन्दा पनि छिटो भएको हो होइन। भर्खर तपाईँहरूको क्लास स्टार्ट हुँदैछ होइन, पढेर पनि तपाईँहरूले भ्याउनु भएको छैन होइन। सो अब यहाँ अहिले जोइन हुनुभएका साथीहरू भनेको जो साथीहरूलाई होइन ब्याक लागिरहेछ उहाँहरू नै हाम्रो चाहिँ फर्स्ट प्रायोरिटी हुनुहुन्छ, उहाँहरू नै आउनु भइरहेछ होइन, उहाँहरूको चाहिँ ग्रुप हुनुहुन्छ कि धेरै नै ग्रुपहरू हुनुहुन्छ, त्यसले गर्दा यसपालि अलिक धेरै नै विद्यार्थीहरू आउनुभयो होइन। अभियसली पनि यसको रिजल्ट भनेको चाहिँ पछाडिका जुन हाम्रो पहिलो दोस्रो तेस्रो ब्याचमा जो जो साथीहरूले पढ्नुभयो उहाँहरूको रिजल्टले नै यो देखाएको यो रेसियो हो, पहिलाभन्दा एकदमै हाई इन्क्रिजिङ फेजमा छ अहिलेको रेसियो चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ जसलाई एकदमै छिटो पढ्नु छ, जसलाई कन्सेप्ट एकदमै बेसबाट स्टार्टिङ डेबाटै होइन, कतिको त के हुन्छ कलेजमा पनि पढाएको बुझेको हुन्न होइन, सरहरूले पढाएको के हो ताल्न बेतालको के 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 भन्नु भइराखेको हुन्छ। सो बुझ्नु भएको छैन भने चाहिँ है, र जो जो साथीहरूलाई चाहिँ ब्याक लागिरहेछ होइन, गाह्रो भइरहेछ भने चाहिँ ती साथीहरूलाई चाहिँ अहिले हामीले यो छिटै गरेको लाइभ क्लासेसहरू छ। सो त्यसमा तपाईँहरू चाहिँ हाम्रो यो standard material structure 1 2 होइन, स्टिल र आरसिसी सब्जेक्टहरू छ, प्लस अरू सब्जेक्टहरू जुन यो सोइलको, फाउन्डेसनको, हाइड्रोलिक्सको यी सब्जेक्टहरूमा तपाईँलाई लागेका कुनै पढ्नुपर्ने तपाईँलाई फिल भएको छ भने चाहिँ तपाईँहरू हामीसँग दिएको वाट्सएप नम्बरमा तपाईँहरू हामीसँग इन्भल्भ हुनुहोला, ठिक छ। सो यति भन्दै आजको सेसनलाई यति नै क्लोज गर्छु। सकिया छैन अहिले तपाईँहरूलाई मैले चाहिँ आज के के डिस्कस गरेँ भने च्याप्टर 1 2 3 4 गरेर तपाईँहरूलाई मैले आज 60 मार्क्सको तपाईँहरूलाई मैले इनरोल गरेँ। यो धेरै भिडियो लामो हुन्छ, अब तपाईँहरू यति फेरि होल्ड गर्दा तपाईँलाई गाह्रो होला, फेरि एउटै भिडियो तपाईँलाई यति लामो हो 1.5 घन्टा 2 घन्टा तपाईँलाई फेरि क्याचअप गर्न गाह्रो होला। सो त्यसले गर्दा चाहिँ मैले आज के तपाईँहरूलाई पार्ट 1 भनेर तपाईँहरूलाई मैले यसरी पार्ट 1 भनेर तपाईँहरूलाई मैले के गरेँ 60 मार्क्सको कभरअप गरेँ। अब तपाईँले यो यदि भ्याइसक्नु भएको छ भने अब तपाईँहरूको पार्ट 2 मलाई थाहा छ धेरैजना पार्ट 2मा तपाईँहरूले धेरै वेटिङ पनि गर्नुभयो होला, त्यहाँ तपाईँहरूलाई म आर्ट्सको राख्छु होइन, डाइरेक्ट स्टिमेट्सको केही कन्सेप्ट तपाईँलाई भनिदिन्छु, अनि त्यसपछि इस्टिमेट्सको का कुराहरू त्यहाँ केही हुन्छ। यी पार्टहरू चाहिँ अब नेक्स्ट हाम्रो चाहिँ पोर्सनमा आउनेवाला छ। सो यति भन्दै आजको सेसन तपाईँहरूलाई मैले क्लोज अप गर्न चाहेँ। हस् त, धन्यवाद। ल।